जिन्दगीमा यति धेरै सङ्घर्ष गरिसकेँ कि होइन, मलाई कुनै पनि चिज मलाई राइट लाग्यो भने बोल्न म हिचकिचाउँदिनँ क्या।
हिचकिचाउनु है।
जसले तिमीलाई बनाएको होइन नि, त्यसले कहिले पनि तिमीलाई बिगार्न सक्दैन क्या। होइन, मैले आफ्नो मेहनतले आफूले आफूलाई बनाएको हो।
हो, एक्ज्याक्टली।
होइन, हाम्रै टिममा हामी तिनजना त हिट लिस्टमै छौँ त गाली खानेमा। एक नम्बरमा दिपा दिदी होला, दुईमा म छु होला, तिनमा तिमी हो। म्याथमेटिसियन भन्दा नि बुवा र आमा बिचको रोमान्स अलि हाई पिकमा थियो यसलाई। होइन, हामी चाहिँ कस्तो हिरो भन्दाखेरि चाहिँ लगभग लगभग साथीहरूसँग रिस उठ्यो भने छिर्न नदिने हो क्या मैले।
ए।
के भयो अरे नि, फिल्म सिटीमा चुरोट तान्दै हुनुहुन्थ्यो क्या साइडमा।
मान्छे रिसायो भन्ने वाला होइन?
लास्ट बिच्केर क्या एउटा आएर भगवान् जस्तो मान्छेले चुरोट खायो।
है?
होइन, उहाँले नगरेको केही छैन, राम्रोसँग नगरेको चाहिँ फेरि सबै छ। फाइनेन्सियल कन्डिसन फेरि कहाँ झऱ्यो भन्दाखेरि चाहिँ अँध्यारो भएपछि सस्तोमा सामान पाइन्छ भनेर किन्न जानुपर्ने स्थिति भयो क्या अब।
त्यो के अरे थ्री इडियटमा हाम्रो उसको लाइफ थियो, राजुको जस्तै थियो कि क्या?
लगभग लगभग। त्यो पूर्ण पारिवारिक गीत हो, किनभने म र मेरो परिवारले मात्रै सुनेको छ।
फ्यामिली सङ।
त्यही भएर कति कलाकार कस्तो राम्रो थियो हरायो भन्छौँ नि, हराएको होइन क्या, हराइदिएको अरे क्या।
है?
साउले अँ ए यो मलाई बियर छोडेर कफी खाँदैछ भन्ने हो नि त उसको सेन्स। अनि होइन, अनि
कहिले त मलाई कहिले त्यो लाग्छ भण्डारी दाइले भन्न केही छोडेको छैन क्या। अब बोका पनि भनियो, जडिया पनि भनियो, अब झोलेसम्म भन्ने, लास्ट टाइम झोले पनि भनियो, त्यहाँबाट आएर बिकाउ भनियो, के तपाईँले भन्नु के बाँकी रहेछ यार हामीले यार।
यदि हामी दयाहाङ राईलाई बोलाएर रोस्ट हान्नको लागि चाहिँ उत्साहित हुन्छौँ भने आफ्नो कन्ट्रोभर्सीमा पनि रोस्ट सुन्न चाहिँ हामी त्यति नै लिबरल चाहिँ हुनपर्छ।
विशाल भण्डारी किन होइन?
सुटिङ गर्ने बेला भइसक्यो, हिजो 3 घन्टा मात्रै लेखेको, सजन दाईको त 2 घन्टामा सिधै नि भन्छ उल्टो है।
Every story begins with magical moments. Let us capture yours. Waves of Wedding.
Hello everybody, welcome to Anchor presents The Last Question. So guys, अहिले चाहिँ एङ्करको चाहिँ पावर हङ्गामा 2026 भइरहेको छ, where you can shop and win gift worth rupees 40 lakh. यो क्याम्पेन चाहिँ भइरहेको छ 1st of डिसेम्बरदेखि 31st of जनवरीसम्म। तपाईँले यदि एङ्कर अथवा साउन्डकोरको कुनै पनि सामान 3000 भन्दा माथिको किन्नुभयो भनेदेखि तपाईँ लकी ड्रमा इन्टर गर्न सक्नुहुन्छ, जहाँ तपाईँले जित्न सक्नुहुन्छ एउटा गाडी डङफेङ नामी बक्स, त्यसको साथसाथै तपाईँले जित्नुहुन्छ दुईवटा बाइक रोयल इनफिल्ड र त्यसको साथसाथै 11वटा सुनका कोइनहरू। So guys, shop and win gift rupees up to 40 lakhs. ल विशाल दाई, welcome to my podcast.
Thank you, thank you very much.
स्वागत छ तपाईँलाई।
तपाईँलाई धेरै धेरै धन्यवाद।
यो सुत्दै गएर 3 चोटि भयो, तर ह्याट्रिक भयो है तपाईँको।
ह्याट्रिक भयो मेरो।
तर आज चाहिँ एकदमै स्पेसल छ यो पोडकास्ट मेरो लागि पनि, because अब तपाईँ योभन्दा अगाडि आउँदाखेरि घरि कोसँग घरि कोसँग आइरहनु भएको थियो, त्यति बेला तपाईँको प्रपर स्टोरीहरू पनि सुन्न पाइरहेको थिएन होइन। प्लस मलाई तपाईँसँग I think मैले अस्ति उता मुलपानी पनि भनेँ नि त, तपाईँसँग मलाई वान अन किन पनि बस्न मन लागिरहेछ भनेदेखि विशाल भण्डारी मान्छे चाहिँ यस्तो कि धेरैजनाले मिसअन्डरस्टुड गर्छ क्या विशाल भण्डारी दाइलाई होइन। मलाई चाहिँ त्यस्तो लाग्छ पर्सनली होइन, as a person very good person होइन, तर त्यो अब सोसियल मिडियामा आउने इमेजहरू होइन, त्योहरूले गर्दाखेरि चाहिँ धेरै मान्छेले चाहिँ मिसअन्डरस्टुड गर्छ। अब हुन त दाइ आफै पनि कहिलेकाहीँ अब आफ्नै काण्डले पनि फसिरहेको हुन्छ, अर्को कारणले पनि फसिरहेको हुन्छ होइन। अनि त्यो एउटा मिक्स एउटा इमेज छ क्या दाइको चाहिँ होइन।
ओके,
सो अब खास आज चाहिँ यो इमेज व्हाइट वास गर्न पनि खोजे होइन, तर मलाई होइन सिरियसली
मलाई हल्का सन्जु सन्जु भाइब्स आइरहेको थियो, तिम्रो अनुहारमा राजकुमार हिरानी देखिरहेको थिएँ।
तर होइन, मलाई खासमा आज तपाईँसँग चाहिँ वान अन बसेर गफ गर्नुको कारण पनि के हो भन्दाखेरि, जस्तो कि तपाईँले धेरै स्ट्रगल गर्नुभएको छ नि त है लाइफमा भनौँ न। तपाईँ कति अहिले 40 हुनुभयो, 43 हुनु भइसक्यो।
43।
अनि तपाईँ जुन अहिले मुकाममा छ, भगवान्ले टपक्क टिपेर ल्याइदिएको त होइन तपाईँलाई। तपाईँ पनि एउटा कहाँ विराटनगरबाट नि तपाईँ?
बेलभारी मोरङबाट।
मोरङबाट, मोरङको केटा काठमाडौँमा आएर नेपालको एउटा यत्रो ठुलो रियालिटी सो बनाउनु सफल, त्यो पछिको केही स्ट्रगलहरू पनि छ नि त होइन।
मोरङबाट।
सो मलाई चाहिँ आज यो पोडकास्ट चाहिँ हजुरको एउटा जर्नी मजाले मान्छेले थाहा पाओस्, किनकि तपाईँहरू अरू ठाउँमा पनि पोडकास्ट गर्नुभयो, त्यहाँ मेजोरिटी अब कमेडी नाइट्सकै कुरा हुन्छ, च्याम्पियनकै कुरा हुन्छ, पोलिटिकल एक्सिडेन्ट यहाँ हुन्छ नि त। त्यो बाहेक पनि त विशाल भण्डारीको एउटा आफ्नो स्टोरी छ नि त दाइ होइन?
Definitely everyone have their own story होइन, अनि जर्नी पनि आफ्नो आफ्नै हुन्छ होइन।
Exactly.
अघि मलाई सजनले भनेको चाहिँ कस्तो एउटा कुरा के दामी लाग्यो भने मान्छेले टपक्क टिपेर ल्याएर राखिदिया त होइन।
एक्ज्याक्टली, त्यही त होइन।
अब त्यो चिजहरू अब मिसअन्डरस्टुड गर्ने कुराबाट सुरु गर्दाखेरि चाहिँ मेरो चाहिँ के भयो भने जिन्दगीमा यति धेरै सङ्घर्ष गरिसकेँ कि होइन, मलाई कुनै पनि चिज मलाई राइट लाग्यो भने बोल्न म हिचकिचाउँदिनँ क्या।
हिचकिचाउनु है।
किनभने दुईवटा चिज हो क्या, जसले तिमीलाई बनाएको होइन नि त्यसले कहिले पनि तिमीलाई बिगार्न सक्दैन क्या होइन। मैले आफ्नो मेहनतले आफूले आफूलाई बनाएको हो होइन।
हो, एक्ज्याक्टली।
मलाई बिगार्न सक्ने भनेको म आफू बाहेक कोही पनि छैन दुनियाँमा जस्तो लाग्छ क्या। कसैले चाह्यो म आज विशाल भण्डारीलाई सिद्ध्याइदिन्छु अथवा म आज सजन श्रेष्ठलाई सिद्ध्याइदिन्छु भनेर सक्दैन, किनभने हामीले आफ्नो फेजको स्ट्रगल गरिसकेको छौँ र यो सफलताको फाउन्डेसन चाहिँ त्यो सङ्घर्षले यति बलियो बनाएको छ कि कुनै रामप्रसादले आएर भत्काउन त सक्दैन। अनि त्यही भएर म आफ्नो भर्सहरू राख्ने बेलामा, आफ्नो विचार राख्ने बेलामा चाहिँ कन्जुसाइ नगरिकन राख्छु, क्यालकुलेटिभ हुँदिनँ। मान्छे चाहिँ मैले प्रायः जसो क्यालकुलेटर थिचेर बोल्न खोज्छन् होइन, प्लस माइनस जोडेर बोल्न खोज्छन्।
डराउँछन् अलिकति अलिकति।
अनि मलाई चाहिँ के लाग्छ भने किन प्लस माइनस गर्नु परेको छ र, मेरो नितान्त मेरो विचार हो नि त, त्यसमा सजन सहमत नहुन पाउँछ भनेर म पहिला मेन्टली प्रिपेयर हुन्छु क्या। मैले डेलिभर गरिरहेको चिजमा हजारौँ मान्छेलाई सहमति नहुन पनि सक्छ, हजारौँलाई सहमति पनि हुनसक्छ, तर यो चाहिँ नितान्त मेरो विचार हो भनेर म बोलिरहँदाखेरि चाहिँ अघि तिमीले भने जस्तो म एकदम कन्ट्रोभर्सियल, विवादित, मिसअन्डरस्टुड क्यारेक्टर बन्ने हो नि त।
अनि मिसअन्डरस्टुड।
अनि मलाई चाहिँ बोल्न चाहिँ विचार गर्नुपर्छ जस्तो लाग्दैन क्या।
लाग्दैन।
म बिचरा त्यो नन स्टप गाडी नरोक्ने ठाउँबाट काठमाडौँ आएर यत्रो गरिसकेँ होइन। मेरो 110 भनौँ न, हाम्रो कमेडी च्याम्पियनको टिम हिसाब गर्ने हो भने सुटिङको दिन 110 जनाको त हाम्रो परिवार छ होइन।
छ छ छ
एक्लै आएको मान्छे हो, मेरो फ्यामिलीमा 109 जना जोडिसक्यो क्या। अब कोसँग डराउने हो र भने दुनियाँमा होइन।
जोडी चाहिँ एक्ज्याक्टली दामी हो त, दामी, अति बवाल, अति बवाल, अति बवाल। होइन होइन, जस्तो कि अलिक तपाईँ हामी जुन फिल्डमा छौँ, एउटा त्यो एक्सपोजर दिने पाउने ठाउँमा छौँ नि त। अनि मेजोरिटी कलाकार या जतिजना पनि मिडिया पर्सनालिटी हुन्छ, उनीहरूले चाहिँ साँचो कुरा गर्नलाई पनि डराउँछन् क्या। उनीहरूले के को डर हुन्छ भने मान्छेको रियाक्सन क्या हुन्छ नि, यसले मलाई गाली गर्छ कि यहाँ आउँ होइन। तर तपाईँको अब जर्नी हेर्दाखेरि त अब त्यस्तो गाली त कति खाइयो, एप्रिसिएसन पनि कति खाइयो होइन। त्यो बिचमा कहिले तपाईँ चाहिँ होइन let's not get into this kind of हुन्छ नि कन्ट्रोभर्सी भनेर, कन्ट्रोभर्सी त अफकोर्स कन्ट्रोभर्सी त मान्छेले चाहेर हुने होइन, त्यो आफ्नो स्टेटमेन्टले मान्छे रियाक्सनले गरेर कन्ट्रोभर्सी हुने हो। तर तपाईँलाई चाहिँ कहिले पनि होइन कुनै पनि कुरामा अब चाहिँ यो कुरा चाहिँ नबोल्नु जस्तो जस्तो फिल हुन्थ्यो कि होइन, किन अघि तपाईँले भने जस्तो बोल्नुपर्छ, आफ्नो थट राख्नुपर्छ जस्तो फिल हुन्छ अहिले पनि, स्टिल अहिलेको डेटमा पनि
अहिलेको फेजमा चाहिँ मलाई अहिलेको पनि होइन, म पहिल्यैदेखि नै एकदम त्यो आउट स्पोकनै हो, म बोलिरहने नै हो होइन।
बोलिरहने बानी हो।
मलाई तिमीहरूले पनि त अफिसमा उडाउने दाइ बढी बोलेर बढी बोलेर फस्छ भन्नेमै हो होइन। बोलिरहने हो, आफूलाई लागेको चिज बोल्नुपर्छ, त्यसलाई रोक्नु हुँदैन। तर मैले आफ्नो एन्जाइटीलाई अथवा आफ्नो मेन्टल स्टेटलाई राइट राख्नको लागि चाहिँ एउटा फर्मुला अप्नाएको छु। म कहिले पनि फेसबुकमा रियाक्सन दिन्न, जस्तो मलाई लागेको चिज लेखिदिन्छु, कमेन्ट के आयो भनेर हेर्दिनँ होइन। कमेन्ट, लाइक्स, डिसलाइक्ससँग चाहिँ मलाई कहिले पनि मतलब छैन। इभन म यतिसम्म क्लियर छु कि बरु कमेडी नाइट विथ च्याम्पियनको भ्युज तिमीहरू सबलाई याद हुन्छ होला, मलाई थाहा हुँदैन क्या। मैले मङ्गलबार बेलुका एपिसोड आउँछ अनि बुधबार बिहान सेयर गर्छु प्रायः, गुड मर्निङ भनेर लेख्छु।
तपाईँलाई त्यति फरक पर्दैन त्यो चिजहरूले?
कहिलेकाहीँ त त्यो सेयर गरेर पनि बिर्सिया हुन्छु क्या मैले होइन। त्यो सेयर पनि नगरेको एपिसोडहरू त कति छ कति छ होला होइन। अनि मलाई चाहिँ के छ भने मेरो ड्युटी सिद्धिसक्यो जस्तो लाग्छ कि।
एकचोटि अपलोड भएपछि सक्यो।
सो बनायो, युट्युबमा अपलोड भयो अथवा टेलिभिजनमा ब्रोडकास्ट भयो, त्यो मेरो ड्युटी हो, सक्यो। अब दर्शकलाई ले 2 मिलियन्स भ्युज दिनुभयो भने ए योचोटि हामीले राम्रो काम गरेर छौँ भनेर सोच्ने हो। 6 लाख कटेन भने यो खराबै रहेछ एपिसोड भनेर छोडिदिने हो क्या।
इम्प्रुभ गर्नुपर्ने देखियो भने जस्तो होइन।
इम्प्रुभ गर्नुपर्छ। त्यो डिटेलमा के अरे कमेन्ट गरेर कहिले पनि पढ्दिनँ म। अनि इभन मेरो फेसबुकमा पनि त्यही हो। जस्तो तिमीले कुनै पनि दिन मेरोमा कमेन्ट गरेर कतिले त के गर्छ भने यसले कमेन्ट हेर्दैन क्या हो भनेर हेराउनलाई त्यो डाइरेक्टली ट्याग गरेको हुन्छ क्या। मैले त्यो क्लिक गरेर पनि हेर्दिनँ क्या फेरि यसले के लेखेछ भनेर, मलाई बदरै गर्दैन, किनभने त्यो फेजबाट म माथि उठिसकेँ क्या।
त्यसले बदरै गर्दैन तपाईँलाई।
अब मेरो मैले गुनासै सुन्नलाई त
यति धेरै गाली खाइसक्यो कि अब मलाई बाबु छैन।
के भन्दा होइन,
त्यसो टाइपको हो, त्यसो टाइपको हो।
त्यो टाइपको अब कति खाने त नि। अब जस्तो भनौँ न, हाम्रै टिममा हामी 3 जना त हिट लिस्टमै छौँ त गाली खानेमा। 1 नम्बरमा दिपा दिदी होला, 2मा म छु होला, 3मा तिमी हो।
म
हामी फसेको थर्डमा होइन। त्यो अब हाम्रोमा अब गाली नै नखाने केटाहरू पनि छन्, ती बिचराहरू हुन् के,
छन् सेन्सिटिभ हुन्छ नि उनीहरू झन् है के है।
कहाँ सेन्सिटिभ मात्रै खाइन्छ कि भनेर डराउँछ कम त हुन्छ त, जस्तो मेक्समले अहिलेसम्म गाली खाएको छैन होइन, सुमन कार्कीले एकचोटि आफ्नो छोराकै बेलामा गाली खायो होला, उसले नि हतपति त्यति धेरै गाली खाएको छैन, कैलाशले गाली खाएको छैन, तिनीहरूले पहिलोचोटि गाली खाओस् त हामीलाई सम्झाउनु कति टाइम लाग्छ, रात पनि लाग्दैन तिनीहरूलाई।
रातभर निद्रा लाग्दैन केटालाई। ओ my God भनेर क्या आएको छ भाइ। भनेपछि हाम्रो अलिक थिक स्किल भइसकेको छ दाइ स्कल।
या अब त्यो हुन नि पर्छ क्या सजन, किनभने काम धेरै छ नि त। जस्तो यति धेरै काम छ भनौँ न, तिमीहरूसँग डिल गर्छु म यो हप्ता के गर्ने भनेर गेस्ट मिलाउँछु, गेस्ट कहिलेकाहीँ बुधबार बिहिबारसम्म मिलेर आउँदैन, शनिबार सुटिङ हुन्छ, मेरो त कति धेरै पाइल्ड अप कामहरू छ क्या। अनि 2 हप्ता 3 हप्ता
फेरि यही मात्र पनि होइन नि, तपाईँको अर्को पनि ऊहरू छ नि त होइन?
अब जस्तो रेस्टुरेन्टमा एक किसिमको काम छ, एउटा सानोतिनो के अरे फुड डेलिभरी सर्भिस छ, यो छ, 10तिर दिमाग लाउनु परिरहेछ। अनि त्यो मुला के अरे वीरगन्जमा बसेर
एउटा झापामा बसेर एउटाले होइन, वीरगन्ज झापा।
एउटा रामबहादुरले के लेख्यो भनेर फुर्सदै छैन, त्यो बिचरालाई फुर्सद भएर लेख्या हो, मलाई हेर्ने फुर्सदै छैन
सही हो, सही हो।
होइन।
दा we will come back to this होइन, यो त अब भइ नै रहन्छ यो कुराहरू होइन। तपाईँको चाहिँ म पर्सनली के, तपाईँ मोरङमा जन्मिनु भयो, कतिजना दाजुभाइ दिदीबहिनी?
मोरङ बेलबारिया, हामी 3 दाजुभाइ हो, दिदीबहिनी छैन।
तिन दाजुभाइ।
अनि म सबैभन्दा जेठो म भएँ।
हजुर, फेरि सबभन्दा कान्छो तपाईँ देखिन्छ यार।
अब
धर तपाईँको भने मतलब मैले अब विकास दाई त अब कामसँगै गरेको पनि हो, तर विकास दाई तपाईँभन्दा जेठो देखिन्छ क्या। तपाईँ चाहिँ
त्यसो कपाल झरेको भएर हो क्या।
तपाईँ अलि मेन्टेन गरेर हिँड्नुहुन्छ नि त होइन।
फेरि यस्तो क्या मेरो
के तपाईँ बच्चैदेखि चटकेर के अरे अलिकति के भन्छ त्यसलाई, चञ्चली अलिकति त्यो ऊ हो, अलिकति टिपटप भएर हिँड्नुपर्ने टाइप्सको मान्छे हो कि के हो खासमा?
चञ्चले म के भन्छ,
तपाईँ मोरङमा के थियो दाइ लाइफस्टाइल हजुरको before coming Kathmandu?
Before coming Kathmandu त लास्ट दामी लाइफ थियो यार, त्यहाँ फर्किनु पाए हुन्थ्यो जस्तो लाग्छ होइन।
हो, कति वर्ष बस्नुभयो?
केही टेन्सन थिएन। जस्तो एसएलसी नै मैले त्यहाँबाट दिएपछि आफ्टर एसएलसी म काठमाडौँ आएको हो होइन।
कति साल हो त्यो चाहिँ?
अनि मेरो 54-55को एसएलसी हो, 54-55को।
आम्मामा हो र, म जन्मेको 3 वर्षपछि एसएलसी आएर यार दाइले यार है, म त ब्ल्याक एन्ड व्हाइटै याद आयो यार, पुरै ब्ल्याक एन्ड व्हाइटको मेमोरी क्या।
अनि त्यसपछि म काठमाडौँ आएको। 54 2054-55को एसएलसी हो। अनि त्यसपछि काठमाडौँ आएँ। काठमाडौँ आएपछि म हार्डली भनौँ न त्यो 3-4 वर्ष।
अहिले काठमाडौँ नआउँदा, अहिले मोरङमा बस्छौँ हामी एकछिन।
अब मोरङमा चाहिँ 3 जना दाजुभाइ हो हाम्रो, 19 महिनाको फरक छ हामी 3 दाजुभाइको बिचमा जम्मा।
मोरङमा बस्छौँ। मोरङमा तपाईँहरू तिनजना दाजुभाइ, बुवा के गर्नुहुन्थ्यो? आमामामा, यो त पुरा क्यालकुलेटिभ, बुवा त पुरा म्याथमेटिसियन हो कि अब अङ्कल त पुरै।
ट्याक्कै म्याथमेटिसियन भन्दा नि बुवा र आमा बिचको रोमान्स अलि हाई पिकमा थियो यसलाई।
तपाईँहरूको चाहिँ उल्टो प्रेसर पऱ्यो जस्तो लाग्यो। नर्मली छोरी छोरी पाएर छोरा पाउने आशा हुन्छ नि त, तपाईँ छोरा छोरा पाएर छोरी,
त्यो मेरो कान्छो भाइ चाहिँ छोरीको चक्करमा जन्मियो क्या।
ए हो, पुरै छोरा छोरा पाएर।
अनि 3 जना दाजुभाइ थियौँ। एउटा जे होस् लोवर मिडल क्लास फ्यामिली हो हाम्रो। बिहान बेलुका मेरो बुवा 46 सालसम्म चाहिँ सरकारी जागिरे हुनुहुन्थ्यो, खाद्य संस्थानमा अधिकृतको पोजिसनमा हुनुहुन्थ्यो।
बुवा के हुनुहुन्थ्यो तपाईँको?
अनि त्यो बेलाको कर्मचारी आन्दोलनमा चाहिँ उहाँको जब खुस्किसकेपछि उहाँले केही समय चाहिँ त्यो जबलाई पुनर्बहाली गराउन धेरै मेहनत गर्नुभयो होइन। अब नेपालको राजनीतिक दल नेताहरू त्यही हुन्, त्यो के भन्छ चुनाव जितेको भोलिपल्ट आफ्नो कमिटमेन्ट बिर्सिन्छन् होइन। अनि त्यो कर्मचारी आन्दोलन भनेको चाहिँ त्यो बेलामा चाहिँ प्रजातन्त्र लिएर आउने को लागि आवाज उठाइरहेका दलहरू काङ्ग्रेस, एमाले अथवा अरू अरू विभिन्न दल थिए होला नि, ती दलसँग सम्बन्ध रहेर कर्मचारीहरूले पनि आन्दोलन छेड्दाखेरि त्यसलाई कर्मचारी आन्दोलन भनेर भनिन्छ।
त्यो त युनियनहरूको होइन
अनि त्यो कर्मचारी आन्दोलन गरिसकेको कारणले जागिर गयो। अनि त्यसपछि हामीले नपाउनु दुःख पायौँ, त्यसलाई कुकुरले नपाएको दुःख पनि भन्छ होला, त्यस्तो दुःख पाइयो हाम्रो परिवारले चाहिँ।
है?
अनि त्यो जागिर पुनर्बहाली नै भएन।
कुन हो मतलब लाइक डे टु डे लाइफमा खर्च गर्ने पैसा नहुने
यहाँ एभ्री डे खर्च गर्ने पैसादेखि लिएर हरेक चिजमा नि यहाँ म 2 क्लाससम्म त्यतिखेर काठमाडौँको पुतली सडकको एउटा स्कुलमा पढिरहेको थिएँ, बोर्डिङ स्कुलमा।
है? ए हो र, तपाईँ यहाँ पढेर फेरि उता जानुभएको?
या हो, जागिर गयो नि त उहाँको होइन।
ए ओके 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 ओके।
जागिर गइसकेपछि त अब डे टु डे खर्च त सिद्धियो, जिरो होइन।
त्यो माथि काठमाडौँको खर्च महँगो होला।
काठमाडौँको खर्च त्यही बेलादेखि महँगो हो नि होइन।
अँ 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 अँ
अनि त्यसपछि हामी मोरङ गइयो। मोरङ गइसकेपछि सरकारी स्कुल जोइन गरेँ मैले। अनि त्यो त्यसै यहाँ सरकारी स्कुलबाट अनि त्यहाँ गइयो।
तपाईँ सरकारीबाट एसएलसी दिनुभयो? वाउ। अँ अँ
जे होस् हामीलाई डेली खर्च चलाउन गाह्रो हुने फ्यामिली हो हाम्रो। त्यो आन्दोलनमा उहाँको जब गइसकेपछि नेपालमा राजनीतिक रूपमा चाहिँ धेरै परिवर्तन भयो, के के न हुन्छ भनेर बुवाले कर्मचारी आन्दोलन पनि लड्नुभयो होइन, आफ्नै जागिर पुनर्बहाली भएन, त्यो तनाव भयो।
अँ बिचरा। अँ अँ
अनि त्यसले गर्दाखेरि चाहिँ अब बुवालाई हेल्प गर्ने कुराहरूमा चाहिँ म एकदमै सानै 5-6 क्लासदेखि नै मैले मेरो दिमागमा बिजनेस माइन्ड भयो क्या।
अँ
किनभने त्यो बेलामा चाहिँ कस्तो हुन्थ्यो भने एउटा एन्टेना अरू थिएन, त्यो हामी बाध्यताले सबै सरकारी जागिरी हो या परिस्थितिले
अरू कोही थियो खानदानमा बिजनेस गर्नेहरू कोही थियो त थिएन होला? तपाईँ परिस्थितिले चाहिँ त्यो धल्का भयो तपाईँको चाहिँ। अँ अँ
नै भयो। अनि त्यो बेला चाहिँ के हुन्थ्यो भने एउटा टेलिफोन चाहिँ त्यो बेला घरै पछि टेलिफोन हुँदैन थियो नि त, गाविसमा नगरपालिकामा मात्रै टेलिफोन हुने होइन।
अँ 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 अँ।
अनि त्यो बेलबारी गाविसमा चाहिँ एउटा टेलिफोन थियो, त्यसको टेन्डर चाहिँ बुवाले आफ्नो केही केही त्यो त्यतिखेर राजनीतिक पहुँचै लगाउनु भयो होला होइन,
कसो कसरी मतलब टेलिफोन ल्याउनलाई
ल्याउनलाई होइन, टेलिफोनको टेन्डर पार्नलाई।
कस्तो, like how does this work?
जस्तो गाविसको टेलिफोन हुन्थ्यो सरकारले दिएको, अनि त्यो गाविसको टेलिफोनमा चाहिँ गाउँभरिको फोन आउँथ्यो, गाउँभरिका मान्छे फोन गर्न त्यही टेलिफोनमा आउनु पर्थ्यो क्या, सिङ्गल टेलिफोन मात्रै हुन्थ्यो त्यतिखेर होइन।
अँ अँ अँ। ए ओके ओके ओके। अँ ओके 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 ओके।
अनि त्यसको चाहिँ एन्टेनावाला हुन्थ्यो, त्यसमा सोलर फिट गरेको एन्टेना हुन्थ्यो, अनि त्यो एन्टेनावाला टेलिफोन क्या।
अँ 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 अँ
अनि दूरसञ्चार चाहिँ मानव विराटनगरको दूरसञ्चारले हामीलाई बेलबारी मोरङकोलाई टेलिफोन दियो।
अँ
त्यसको टेन्डर चाहिँ उहाँले मेरो विचारमा त्यो बेलाको 15,000 वार्षिक कि मासिक, यो म कन्फ्युज भएँ होइन, त्यसमा उहाँले टेन्डर पार्नुभयो क्या।
अँ अँ अँ। वार्षिकै होला 15,000 त्यो बेला भनेपछि त। अँ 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 अँ
त्यो बेला भने चाहिँ वार्षिकै होला जस्तो लाग्छ। अनि उहाँले टेन्डर पार्नुभयो होइन। अब इन्ट्रेस्टिङ चाहिँ के छ भने टेन्डर पार्नुभयो 5 वर्षलाई, उहाँले 3 वर्ष जस्तो चलाउनु भयो।
अँ।
म अलिक ठुल्ठुलो हुँदै थिएँ होइन।
रेभेन्यू चाहिँ मतलब त्यहाँ मान्छेले फोन गर्न आउने, पैसा उठाउने।
रेभेन्यूमा त म एकैछिनमा पुगिदिइहाल्छु होइन।
अँ।
यहाँ एउटा म तिमीलाई इन्ट्रेस्टिङ चिज भन्छु क्या, टेलिफोन पार्नुभयो उहाँले, टेन्डर पार्नुभयो, टेन्डर पारेर 2-2.5 वर्ष जस्तो चलाएपछि 1-1.5 वर्ष बाँकी हुँदा उहाँको के भइदियो भने एउटा अस्थायी जागिर लाग्दियो क्या काठमाडौँमा।
प्लिज प्लिज। अँ अँ। फेरि
मलाई केमा हो चाहिँ थाहा छैन, अब त्यही नेताले कतै कतै मिलाएर एउटा बनाइदियो।
अँ।
अब उहाँले त निस्किनु पऱ्यो, तर टेन्डर त 1 वर्ष बाँकी छ नि त होइन। म 7 क्लास पढ्दादेखि त्यो टेलिफोन चलाउनु पऱ्यो क्या
भने तपाईँले टेक ओभर गर्नु पऱ्यो त्यो कुरा।
मैले टेक ओभर गर्नु पऱ्यो होइन।
अँ।
अनि टेक ओभर गरेपछि त होइन अब कस्तो भयो भने अब त्यसपछि त्यो टेलिफोन चलाउन थालेपछि चाहिँ अलिकति आर्थिक रूपमा सुधार आयो होइन।
के हुन्थ्यो त्यहाँ हुन चाहिँ नर्मल?
अनि त्यतिखेरको फोन चाहिँ कस्तो इम्पोर्टेन्ट थियो भने
रेभेन्यू कसरी जेनेरेट गर्नुहुन्थ्यो त्यहाँबाट चाहिँ? त्यही कल गरेर पैसा उठाउने?
रेभेन्यू त ब्रो कल गरेको महँगो थियो होइन, विदेश कल गऱ्यो भने 17 रुपियाँ मिनट, 18 रुपियाँ मिनट
अँ अँ। त्यति बेला त के अरे फोन जस्तै मैले तपाईँलाई फोन गरेँ, मेरो त काट्यो काट्यो, तपाईँले उठाउनु पनि तपाईँको पनि काट्थ्यो हो पैसा?
काट्दैन थियो।
ए हो र?
त्यो फोनमा चाहिँ काट्थ्यो, फर्स्ट फोन के अरे मोबाइल फोन लन्च हुँदा चाहिँ काट्थ्यो होइन, टेलिफोनमा चाहिँ थिएन।
ए ए।
तर के हुन्थ्यो भने जस्तो अब तिमी विदेशमा छौ हो, तिमी मेरो गाविस बेलबारीको मान्छे भयो, तिमीले आफ्नो वाइफलाई आफ्नो मम्मीलाई फोन गर्छौ नि त, तिमी त विदेशबाट टन्न पैसा पठाइरह हो, अब तिमी त वडा नम्बर 11मा बस्छौ नि त, फोन त वडा नम्बर 7मा छ, अब म त वडा नम्बर 11 त साइकलमा जानु पऱ्यो, तिम्रो वाइफलाई बोलाउनु, अनि तिमीलाई मैले टाइम दिनु पऱ्यो होइन।
अँ अँ अँ। अँ अँ। अँ अँ अँ। अँ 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 अँ। ए ओके ओके ओके।
अनि अब त्यसपछि ल सजन दाइ यसो गर्नु, म चाँदनी भाउजूलाई बोलाएर आउँछु, हजुर ठ्याक्क 3 बजे फोन गर्नु भन्नु पऱ्यो,
ओहो। अँ। भनेपछि तपाईँ काइन्ड हुलाकी टाइपको भयो।
हुलाकी टाइपको है। अनि त्यसपछि
ल यार, यो लाइफ त मलाई थाहै छैन यार।
तिम्रो आमा अथवा वाइफलाई त अब विदेशमा भएको छोरा हस्बेन्डसँग बोल्न पाउने बित्तिकै त टिप्स 100 रुपियाँ हो कि ब्रो, त्यति बेला टिप्स नै 100 रुपियाँ हो क्या।
अँ। त्यति बेला फोनको त छुट्टै।
यहाँ फोनको त उताबाट गर्ने भइहाल्यो उसले, हामीले गर्ने कुरै भएन यताबाट।
ए अँ अँ।
जस्तो तिमीले मलाई 3 चोटि फोन गर्नु पर्थ्यो, जस्तो तिमीले एकचोटि फोन गर्थ्यौ, अनि म अब त्यो हाम्रो गाउँतिर चाहिँ के हुन्छ नि,
ए अँ अँ। एकचोटि फोन गर्दाखेरि म यति बजी फोन गर्छु भन्नु पऱ्यो।
यति बजी होइन, म तिमीलाई यति बजे फोन गर्छु, मेरो श्रीमती कति बजे आउँछ हो क्या।
ए ओके।
श्रीमती त गाउँमा छ नि त, ऊ त कृषि खेसी किसानी केही गरिरहेछ, ऊ तुरुन्तै बोलाउने बित्तिकै त आउनु नभ्याउनु सक्छ नि त श्रीमती अथवा आमा चाहिँ।
अँ अँ। के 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 न के। अँ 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 अँ। अँ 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 अँ।
मैले गएर पहिला भन्नु पऱ्यो होइन।
अँ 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 अँ।
अब म त फुच्चे थिएँ, डेफिनेटली मैले आन्टी अङ्कलै भन्थेँ त्यो बेलामा, आन्टी हजुर कति बेला आउने अथवा हजुरआमा कति बेला आउने भनेर सोधेँ। अनि छोरालाई बेलुका 7 बजे आइपुग्छ भन्दै त बा भन्यो भने अब मैले तिमीले अब मलाई 3 बजे फोन गर्छौ, अनि मैले तिमीलाई 3 बजे पुगेर उठाएर अनि सजन दाई 7 बजे फोन गर्नु, दुईजनै आइपुग्नुहुन्छ भन्नु पऱ्यो क्या।
अँ। 7 बजे गर्नु भन्नुभयो। अँ। वा इन्ट्रेस्टिङ यार यो चिज।
भनेको तिमीले 3 चोटि फोन गरेर मात्रै आफ्नो फ्यामिलीसँग कुरा गर्न पाउँथ्यौ होइन।
अँ अँ।
अनि उनीहरूले आफ्नो फ्यामिलीसँग कुरा गर्न पाएको खुसीमा मलाई 100 रुपियाँ दिने के टिप्स।
त्यति बेला 100 रुपियाँ त हेभी एमाउन्ट हो नि त यार।
बबालो नि, तिमी हङकङ थियौ नि त कहाँ त हो होइन, हङकङलाई उसले हङकङ, अमेरिका, के अरे के भन्छ लन्डन अथवा अलिक अलि राम्रो कन्ट्रीहरू, त्यो बेला अझ ब्रुनाई धेरै जान्थे, ब्रुनाईको मान्छेहरू हुन्थ्यो।
अँ। अँ
ब्रुनाईको लाउरेको चाहिँ लाउरीलाई बोलाइयो भनेदेखि चाहिँ टिप्स अलिक बढी आउने होइन।
अँ अँ अँ।
अनि त्यसपछि त्यो बेला मिडल इस्टमा पनि एकदम राम्रो कमाइ थियो, मिडल इस्टबाट पनि 50-60 रुपियाँ आउने।
अँ अँ।
अनि त्यसपछि मलाई के हुन्थ्यो भने त्यो फोन डायल गर्न जुन त्यसले डायल गरेको पनि पैसा तिर्नु पर्थ्यो नि त गरेको पनि, त्यो फोन गर्न आउनेको भन्दा पनि बोलाउने मान्छेको चाहिँ टन्टा हुन्थ्यो क्या मलाई।
अँ अँ।
अनि मैले घर खोज्नु पऱ्यो, कतिको त घर देखाएको छुइनँ मैले होइन।
भनेपछि त घर खोज्नु पऱ्यो यताउता टाइपको। अँ अँ।
अनि मैले के सेड्युल बनाएँ भन्दाखेरि चाहिँ हाम्रो पूर्वतिर चाहिँ गर्मी महिनामा बिहान लाग्छ क्या स्कुल, 9:30मा बिदा भइसक्छ होइन, 5:30 to 9:30मा बिदा हुन्छ।
ए ए ओके। अँ अँ अँ।
अनि त्यसपछि म घरमा जान्थेँ, भात खान्थेँ, अनि गएर त्यहाँ टेलिफोनमा बस्यो।
अँ अँ।
अनि त्यसपछि सर बेलुका 4 बजीसम्म फोन उठाउने, आएको जति फोन उठाउने, गर्ने जति गऱ्यो।
अँ
4 बजेपछि टेलिफोन सेवा बन्द हुन्छ भनेर बाहिर टाँसिदिइहालेँ। 4 बजेपछि त बोलाउनु जानु छ मलाई होइन।
अँ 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 अँ
अनि त्यसपछि अनि के गरेँ भने 4 बजेदेखि 7 बजेसम्म, 6, 6:30सम्म गर्मी महिनामा चाहिँ उज्यालो हुन्जेलसम्म चाहिँ अब साइकल लिएर सबलाई बोलाउने, भोलिपल्टको लागि बोलाउनु थालेँ क्या अब मैले होइन।
अँ। ए अँ अँ।
सेड्युलै बनाएँ मैले, अब भोलि आज गएर भोलि आउनुभन्दा त आउँछ। अनि त्यसपछि गर्दाखेरि तिम्रो फोन डायल गरेको कलेक्सनभन्दा बोलाएर टिप्स दिएको पैसा बढी हुन्थ्यो क्या,
बोलाउनु गएको। वाउ वाउ।
त्यस्तो बवाल थियो।
त्यति बेला के भाइहरू जन्मिसकेको थियो कि के थियो?
सानो सानो थियो उनीहरू पनि मलाई बेला बेलामा पालो दिन्थ्यो होइन।
अँ अँ
अब म चाहिँ कस्तो भयो नि, अब सानै उमेरबाट बिजनेस माइन्ड हुने भयो, जस्तो मैले क्यालकुलेटिभली बोलाएको पैसा बढी आउँछ भन्नेमा पुगिसकेको थिएँ क्या म।
अँ अफकोर्स अब त्यो त अब
अब मेरो बुवा चाहिँ सोसियल वर्कर हुनुभयो, उहाँले चाहिँ त्यो टेलिफोन त 5 बजीसम्म खोल्नुपर्छ वडाको भन्ने उहाँको फिलिङ्स भयो।
अँ अँ अँ
म चाहिँ बिजनेस माइन्डेड भइदिएँ क्या। 1 घन्टा अगाडि टेलिफोन बन्द गरेर 3 जना बोलाउनु पाएँ त 300 रुपियाँ हो भनेर
चलाक दिमाग चाहिँ बच्चादेखि लाउनु थाल्नुभयो तपाईँले होइन? पुरै त्यो के भन्छ त्यसलाई,
कन्भिन्सै गरेँ नि वडाध्यक्षलाई।
अँ अँ
वडाध्यक्षलाई यस्तो गफ दिएँ मैले होइन।
अँ गफ दिन्थ्यो उ बेलादेखि फेरि है।
अनि अङ्कल भन्नु पऱ्यो, अङ्कल के छ भन्दाखेरि मेरो त बिहानै स्कुल जानुपर्छ, अब ड्याडीले त बिहानै गएर बोलाउनु हुन्थ्यो, म त बिहान भ्याउँदिनँ, त्यही भएर म बरु 3:30-4 बजे चाहिँ फोन बन्द गरेर मान्छे आउनु छोडेपछि म जानुपर्छ सर भनेर कुरा गरेँ।
अँ अँ
अनि त्यसपछि उहाँले के गरिदिनु भयो भने टेलिफोन सेट चाहिँ त्यो झ्यालको छेउमा क्या उतापट्टि वडाको उतापट्टि एउटा तानेर उठाउनु मिल्ने, त्यसमा त वडाको फोन पनि आउने हो नि त।
उठाउन मात्र मिल्ने गरी। अँ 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 अँ
अनि वडा कार्यालयको मान्छेले उठाउनु मिल्ने ठाउँमा राखिदेऊ, तिमी त पढ्नु त पर्छ बेटा भनेर। अनि त्यसपछि ल होइन, म आफू 300 रुपियाँ देखिरहेको छु यता होइन।
अँ इन्ट्रेस्टिङ।
अर्को इन्ट्रेस्टिङ के छ भने सिनेमा हल खुल्यो ब्रो। त्यसपछि मैले टेलिफोन हान्न थालेपछि, चलाउन थालेपछि टिभी थियो।
बेलबारीमा टिभी थियो कि थिएन त्यति बेला? टिभी त थियो, अफकोर्स थियो होला।
त्यतिखेरसम्म त अलिअलि पैसा आयो नि त, त्यो 46 सालको जागिर गइसकेपछि टेलिफोनले पैसा दिन थाल्यो।
होइन होइन, गाउँभरि भने कि तपाईँकोमा चाहिँ?
गाउँभरिमा मेरो घरमा त थिएन, मेरो अङ्कलको घरमा थियो।
अँ अँ
अनि अब त्यहाँ आफन्तको घरमा भएको र हामी चाहिँ हिरो होइन, हामी चाहिँ कस्तो हिरो भन्दाखेरि चाहिँ लगभग लगभग साथीहरूसँग रिस उठ्यो भने छिर्न नदिने हो क्या मैले।
अँ ए त्यो झ्यालबाट हेर्ने त्यस्तो त्यस्तो पनि हुन्थ्यो होला।
त्यहाँबाट मोजाको फुटबल खेल्थ्यौँ।
अँ
अनि त्यसपछि मैले हानेको सर्ट त्यसले रोक्यो भने फिल्म हेर्न पाएन शनिबार।
फिल्म हेर्नु। अनि मैले किनभने सोधेँ भने तपाईँ त जे भने टेलिभिजनको हिरै भनौँ न, हिरै हो नि। I mean धेरै I think नेपालमा कमेडी रियालिटी सो पनि चल्छ भनेर एउटा पुष्टि गरेको मान्छे तपाईँ हो होइन? सो तपाईँको लगाव चाहिँ के थियो टेलिभिजनको त्यो बेला चाहिँ भनौँ न?
भयङ्कर नि लगाव त कहाँ।
हो,
अनि जस्तो बेलुका 5 बजेपछि टिभी खुल्ने जमाना हो हाम्रो। 5 बजे त्यो एउटा दिउँसो बन्द हुन्थ्यो मेरो चाइल्डहुडमा, आउँदैन थियो के टिभी नै बन्द हो नि, नेपाल टेलिभिजनै बन्द हो दिउँसो।
5 बजेपछि भन्नाले किन अरू बेला चाहिँ कार्यक्रम पनि आउँदैन थियो होला त्यति साह्रो? अँ ए हो र, 5 बजी मात्रै सुरु हुन्थ्यो?
5 बजे पछि सुरु हुने, 9 बजे बन्द हुन्थ्यो।
ए ए ओके,
7 देखि 9को इमेज च्यानल भन्ने कार्यक्रमपछि बिहान बन्द, बिहान पनि स्कुल जान
त्यति बेला थियो इमेज च्यानल भन्ने चाहिँ? ए
अनि 7 देखि 9, अनि त्यसपछि बेलुका 5 बजीदेखि खुल्ने, अनि शनिबार दिउँसो 12 बजीदेखि खुल्ने, 2 बजे फिल्म आउने होइन। म त्यो टिभी खुलुन्जेल हेर्थेँ, त्यस्तो टेलिभिजनको क्रेजी हो क्या म।
के आउँथ्यो कार्यक्रम त्यति बेला?
त्यतिखेर बाल कार्यक्रम आउँथ्यो एउटा, अनि मुमिन भन्ने एउटा सिरियल के आउँथ्यो।
मुमिन? त्यति बेला आउँथ्यो मुमिन?
त्यो मुमिन त सबै जेनेरेसनले हेरेको छ क्या।
धर्म धर्म ल मिना कार्टुन त होला,
मुमिन त मुमिन, मिना कार्टुन, अझ मिना कार्टुन अलिकति म ठुलो भएपछि मुमिन होला होइन।
तर मुमिन त म त किन म बाल्यकाल हुँदाखेरि मात्रै आएको जस्तो लाग्थ्यो यार।
तिमीले त्यो सेकेन्ड थर्ड रिपिट टेलिकास्ट हेरे हो क्या ब्रो?
हो है? ड्याम, ए हो र,
त्यो अनि त्यो भयो शक्तिमान अझ मेरो पालाको।
क्रेजी भएछ नि त्यो त यार। मिना कार्टुन पनि भनौँ न, मिना कार्टुन।
हो मिना कार्टुन, शक्तिमान चाहिँ दूरदर्शनबाट आउँथ्यो होइन। त्यो एन्टिना यस्तरी घुमाएर दूरदर्शनलाई यतिकै आउँथ्यो, एन्टिनामै आउँथ्यो, यतिकै आउँथ्यो।
ए दूरदर्शन यत्तिकै आउँथ्यो च्यानलहरू? ए हो र, त्यसको लागि केबल सेबल के लिनु पर्दैन थियो?
केही लिनु पर्दैन थियो, एन्टिनामै आउने हो। त्यसलाई ऊ भन्छ टेरेस्टेरियल टेलिभिजन भन्छ कि, बोर्डर लाइनमा आउँथ्यो।
ए दूरदर्शन त मलाई थाहा छ, पुरा यस्तो चक्र घुमेर आउँछ नि होइन?
चक्र घुमेर बिचमा, अनि त्यसपछि अनि शक्तिमान हेरिन्थ्यो। शक्तिमान यस्तो औँला माथि पारेर फुर्र घुमेर गइदिन्थ्यो, पुरा हामी त क्रेजी हुने, यो त रियलमै हुन्छ होला टाइपको फिल हुने क्या।
है बच्चा दिमाग त हो होइन। त्यो बच्चा बेला रामायण हेर्दाखेरि त्यो राम र सीता खेल्ने क्यारेक्टर त रियल, म त रियल भगवानै उहाँ हो जस्तो लाग्थ्यो क्या। त्यो टाइपको छाप हुन्थ्यो नि त पहिला टेलिभिजनको त, टु मच विश्वास गरिन्थ्यो नि त।
हो नि। अब कस्तो कुरा छ, जस्तो त्यो रामायण र महाभारत चाहिँ एक दिनको फरकमा आउँथ्यो होइन। अनि हाम्रो हजुरआमा ग्याङहरूले पहिला टिभीको आरती गर्नुहुन्थ्यो त्यो सुरु हुनु अगाडि, धुप बालेर।
हो त्यो त मैले सुनेको छु। हो है
मैले देखाएको छु नि, तिमीले सुनेको छौ, मैले त देखाएको छु आँखा अगाडि।
है
बोल्न नदिने, नमस्कार गरेर बस फुल समातेर भन्ने।
अँ म त त्यो रामायण महाभारत चलिरहँदाखेरि है अँ
रामायण महाभारत चलुन्जेल त्यो सयपत्रीको फुल यसरी लिएर यसरी हेर्ने हो।
कस्तो थियो है दाइ त्यो टाइम है।
त्यो फेज थियो होइन। मलाई कहिलेकाहीँ यो भगवान्हरूको यो जुन फोटोहरू तस्बिरहरू आउँछ नि पछिल्लो समय, मलाई त्यही त्यो नोस्टाल्जिक फेजमा गरिएका त्यस्तै नाटकहरूबाट चाहिँ यो बढ्दै बढ्दै त्यो आकृति बनाएको होला जस्तो लाग्छ क्या मलाई कहिलेकाहीँ चाहिँ।
भन्नाले
किनभने त्यो रामायणमा हेरेको राम त पछिसम्म भगवान् जस्तो लाग्थ्यो नि त हामीलाई।
म त भगवानै हो म त भगवानै हो हुन त, तर म त एक्चुअल रामै उहाँ हो जस्तो लाग्थ्यो नि त मलाई त।
त्यो व्यक्ति नै भगवान् हो जस्तो लाग्यो नि त।
अँ
त्यो उहाँको एउटा रमाइलो अनुभव मैले कहाँ सुनेको थिएँ भने कपिल शर्मामै हो सायद जस्तो लाग्छ।
कपिल शर्मामै होला।
के भयो अरे नि फिल्म सिटीमा चुरोट तान्दै हुनुहुन्थ्यो अरे क्या साइडमा, लास्ट बिच्क्यो अरे क्या एउटा आएर, भगवान् जस्तो मान्छेले चुरोट खायो होइन।
ए मान्छे रिसायो भन्ने होला होइन है। त्यति बेला टेलिभिजनको पावर लास्ट खतरा त है।
त्यो त डेन्जर नि त्यो बेला।
कतिवटा टिभी थियो तपाईँहरू गाउँभरि नै?
दूर हाम्रो गाउँमा मेरो अङ्कल पर्नेकोमा एउटा भयो, अनि अर्को भनेको वडा अध्यक्षकोमा थियो होला, अनि एउटा नेपाली काङ्ग्रेसको नेता हुनुहुन्थ्यो ज्ञानेन्द्र सुवेदी उहाँकोमा।
जस अलिकति धनधनी परिवार अलिअलि।
अब अलि रिचहरूकोमा, हामी जस्तो गरिबकोमा नहुने टिभी।
तपाईँको पनि थिएन?
मेरोमा पनि थिएन, मेरोमा धेरै पछि आएको, धेरै पछि टिभी आएको।
पछि आयो। ए भनेपछि तपाईँ लुकी लुकी गएर त हेर्नु बेला झ्यालबाट यस्तो
लुकी लुकी हेर्नु परेन, अङ्कलको भएको कारणले गर्दाखेरि चाहिँ जस्तो उहाँहरूको चिउरा मिल थियो होइन, अनि चिउरा मिल भइसकेपछि अब हाम्रै तिम्रो हाम्रो एजको हुनुहुन्थ्यो नि त अङ्कलहरू, भर्खर भर्खर बिएससी गरेको यसो होइन, बेलुका चुस्सो सुस्सो हान्नुपर्ने टाइपको हुनुहुन्थ्यो उहाँ।
ए अँ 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 अँ
अनि त्यसपछि मलाई चाहिँ विशाल त आएर यहाँ काउन्टर हेर्दै भन्ने क्या चिउरा मिलको।
अँ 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 अँ
अब मलाई त्यहाँ टिभीमा हिरो बन्न दिएन भने त म काउन्टर हेर्दिनँ, म दादा क्या डन त्यहाँनिर।
अँ टिभी चाहिँ हेर्न दिनु पऱ्यो तपाईँ।
टिभी त मेरै टिभी जस्तो हो, म उहाँहरूको रूपमा चिल गरेर बस्ने, अनि त चिउरा मिल त घरको ठ्याक्कै तल हो नि त।
अँ अँ
अनि त्यसपछि मलाई सबैले कान्छा भन्थे, ए विशाल कान्छा आइज आइज बिल काट्नु पऱ्यो भन्ने, म आफू चाहिँ दिनभरि टिभी हेरेर बस्दिनँ क्या होइन। अझ स्पेसली शनिबार जस्तो अब फिल्मै आउँथ्यो, 12 बजीदेखि खुल्थ्यो, अनि कलर बार आउँथ्यो, कलर बार पनि सिरियसली हेरिदिन्थेँ म 3 मिनटसम्म, टी गरेर आउँथ्यो।
इन्ट्रेस्टिङ। शनिबार त फिल्म सिम पनि आउँथ्यो नि त। अँ अँ कलर बार त टी आउने होला।
अनि कलर बार आइसकेपछि राष्ट्रिय गान बज्थ्यो, श्रीमान गम्भीर नेपाली बज्ने बित्तिकै झुरुक्क उठिहाल्ने हो फेरि होइन।
अँ अँ श्रीमान गम्भीरै होला। अँ ए राष्ट्रभक्त त त्यति बेलादेखि है तपाईँ राष्ट्रभक्त।
अनि त्यसपछि नेपाल टेलिभिजनको लोगो बस्थ्यो, लोगो पछि साङ्केतिक समाचार आउँथ्यो, त्यो नि पुरा हेर्थेँ म साङ्केतिक समाचार पनि।
यो सबै निरसाजीले ल्याउनु भएको कार्यक्रम, त्यही भएर तपाईँ त्यस्तो के अरे गुरु मान्नुहुन्छ निरसालाई चाहिँ।
हो उहाँले नि 2042 साल निरसा सरलाई अब त्यो पछि उहाँसँग ट्रेनिङ पनि गर्ने मौका पाएँ, अनि उहाँले नेपालमा टेलिभिजनै भित्राएको भनिसकेपछि त
त्यति बेला के दिमागमा खेल्थ्यो दाइ तपाईँको? जस्तै भनौँ न अब मोरङमा अब टेलिफोनको भयो यो यताउता भयो, मतलब काठमाडौँ आउँछु जस्तो लाग्थ्यो तपाईँलाई कि मोरङमै सेटल हुन्छ जस्तो लाग्थ्यो त्यति बेला?
होइन। म पढ्नमा ट्यालेन्ट थिएँ होइन, म काठमाडौँ आउँछु भन्ने त फिक्स थियो एसएलसी दिएर।
अँ हो,
अनि आएर चाहिँ म कलाकारितै गर्छु भन्ने नि फिक्स थियो, किनभने म एकदम धेरै लेख्ने बानी थियो क्या मेरो, मैले स्टोरीहरू लेख्ने,
के कुराले ट्रिगर गर्यो कि म कलाकारै भन्छु भनेर चाहिँ?
मलाई I don't know why, तर जिन्दगीमा यो कलाकारितामै काम गर्न मन थियो मलाई।
किन त्यो मोह चाहिँ कहाँबाट आयो तपाईँलाई?
त्यो म त्यही टेलिभिजन धेरै हेरेर पनि हुनसक्छ, त्यो मान्छेलाई हुन्छ नि त।
हो,
जस्तो मेरो साथीहरूलाई त्यति इन्ट्रेस्ट थिएन क्या फिल्म हेर्न, टिभी हेर्न।
इभन तपाईँको भाइहरूलाई पनि त्यति इन्ट्रेस्ट छ जस्तो लाग्यो।
मेरो कान्छो भाइलाई थियो, माइलोलाई थिएन।
ए हो,
कान्छोलाई चाहिँ थियो, त्यही भएर उसले पनि काठमाडौँमा आएर पत्रकारिता गर्यो होइन, पत्रकारितै गर्यो। अहिले हाम्रो त्यो के अरे भक्तपुर 2बाट उठेको राजीव खत्री र ऊ त साथी हो नि त होइन, उनीहरू जिग्री फ्रेन्डहरू स्कुलदेखि नै सँगै पढेकोहरू।
ओके, त्यो बेलाको त्यो अहिले पनि टचमै हुनुहुन्छ।
अनि ऊ पत्रकारितै गर्थ्यो, खेलकुद पत्रकारिता, अनि त्यसपछि क्राइम पनि बिट हेऱ्यो क्यारे उसले होइन। उसको र मेरो चाहिँ यो फिल्डमा इन्ट्रेस्ट भयो, अनि हामी टेलिभिजन पनि त्यति नै धेरै हेर्ने भयो होइन। मेरो माइलो भाइलाई चाहिँ पहिल्यैदेखि टिभीमा इन्ट्रेस्ट थिएन, उसलाई यो काममा रहर पनि थिएन क्या कहिले पनि।
है, तिनजना दाजुभाइको दुईजना दाजुभाइ चाहिँ एउटै मिल्यो, एउटाको चाहिँ अलिकति भिन्न भयो।
एउटै मिल्यो, एउटाको मिल्दैन,
अनि त्यस अँ
त्यस्तो हुन्थ्यो। सबभन्दा अर्को रमाइलो त सिनेमा हल खुलेपछिको क्या, सिनेमा हल खुल्यो है।
ए अँ सिनेमा हल प्लिज।
अनि त्यो बेलाको अब यो तिमीहरूलाई थाहा छैन होला, काठको बेन्च हो क्या ब्रो, काठको बेन्च हो होइन।
काठमै बस्नेवाला हुन्थ्यो दाइ? हो त्यही त, त्यो चाहिँ मलाई याद छ। अँ अँ
सुपर हिट फिल्म चलेपछि नि अब म डन थिएँ त्यहाँको, किन भन्दाखेरि फिल्मको फोन मलाई आउने हो, सिनेमा हलको साउको कुन फिल्म आउँदैछ कहिले रिल आइपुग्छ भन्ने फोन त मलाई आउने हो। मैले इन्फर्मेसन नदिएपछि त सिनेमा हल त टाँट हुने भयो होइन।
ए त्यति बेला त है। ए आम्मामामामामामामा हाई लेभलै भयो भने कति त्यो फुच्चे उमेरमा है।
मेरो कनेक्सन हो हाई लेभलको सानो उमेरमा नि।
अँ
त्यो बेलासम्म बुवाको यताको अस्थायी जागिर सिद्धिएर फेरि उहाँ फर्केर बरफ फ्याक्ट्री पनि खोलिसक्नु भएको थियो उहाँले होइन। अब बेलबारी जस्तो ठाउँमा फोन पनि आफ्नो छ, बरफ फ्याक्ट्री पनि आफ्नो छ, भनेपछि के भयो त, सिनेमा हलमा बरफ पनि जान्छ, फोन पनि चाहिन्छ होइन।
ए तपाईँ त काजी काजी जस्तो हुनुभएछ त्यो।
म त लास्ट डन नि केटाहरूले ल फिल्म हेर्नु जानु पऱ्यो विशाल भन्ने टाइपको नि म त होइन।
अँ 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 अरू अरू साथी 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 कुरा गर्दा नि विशालको जस्तो लाइफ भयो त क्या मजा आउँथ्यो होला भने जस्तो पनि हुन्थ्यो होला।
त्यो बेला हुनु पनि सक्थ्यो, तर त्यो एकदम सर्ट टाइमलाई भयो कि 1-1.5 वर्षलाई भयो।
हुन्थ्यो होला नि। अब हामी बच्चा बेला एउटा कसैको साइकल थियो भनेदेखि ल यो त लास्ट धनी रहेछ यार भने जस्तो हुन्थ्यो नि त। त्यो बच्चा मेन्टालिटी त हो होइन।
1-1.5 वर्षलाई। अब मेरो बुवा चाहिँ अब काठमाडौँमै कामसाम गरेको सरकारी जागिरे, अनि उहाँले चाहिँ के गर्नुभयो भने भित्र जतिसुकै अभाव भए पनि बाहिर चाहिँ अलिकति रिच चाहिँ देखिनुहुन्थ्यो क्या, मतलब त्यो गरिबीवाला गफ गर्दै चाहिँ नहिँड्ने क्या, हुन चाहिँ भित्रबाट थियो फेरि होइन।
मान्छे बुढाले त्यति बेलादेखि, सरी अङ्कलले त्यति बेलादेखि म्यानिफेस्टिङ भन्ने चिज सिकेको रहेछ।
अनि त्यसपछि सिनेमा हेर्न थालियो। अब सिनेमा कस्तो भइदियो भने त्यहाँ चलेको फिल्म हरेक फिल्म मैले मिनिमम 3 चोटि हेर्थेँ क्या।
फ्रीमा त्यो पनि।
काम गर्न अल्छी लाग्यो कि गएर हेरिदिइहाल्ने, 6 बजेको सो, 6देखि 9को सो त हेरेर अनि घर फुत्त छिर्दिने टाइपको।
कुन थियो फर्स्ट फिल्म चलेको चाहिँ हल आउने बित्तिकै?
यही फर्स्ट फिल्म भन्ने चाहिँ थाहा छैन, तृष्णा भन्ने फिल्म भुवन केसीको त्यहाँ हेरे जस्तो लाग्छ, तर रिलिज भएको धेरै पछि लाग्थ्यो हाम्रोमा चाहिँ।
कलाकारहरू पनि आउनुहुन्थ्यो हल भिजिट टाइप्सको?
तत्काल आउनुहुन्थ्यो कलाकारहरू पुरै आउनुहुन्थ्यो। हाम्रोमा एकचोटि के भयो भने एउटा कुन फिल्म हो 151 दिन चल्यो क्या,
151?
151 दिन।
अरू फिल्म नआएर हो कि राम्रै भएर?
होइन, चलेकै हाउसफुल 10 चोटि हेरेँ।
151सम्म है दाइ, यो पहिला पहिला मुभीहरू चल्दो रहेछ है यसरी है, 100 दिन मनाउने।
151 दिन चलेपछि चाहिँ इन्टरटेनमेन्टको अप्सन के थियो त? टेलिभिजन बेलुका 5 बजीदेखि 9-10 बजीसम्म मात्रै खुल्थ्यो होइन।
अँ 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 अँ
अनि अहिलेको जस्तो यो के अरे गेम जोन यो त्यो पहिला, अहिले त टुरिस्ट बेलबारीमा, अब अहिले पो टुरिस्टको ठाउँहरू घुम्ने ठाउँहरू पार्क सार्क बन्यो त।
त्यो पनि अब गाउँमा बेलबारीमा त त्यो
त्यो बेलाको इन्टरटेनमेन्ट भनेको कि बेलुका खुल्ने टेलिभिजन कि चाहिँ सिनेमा हल कि रेडियो होइन।
कि रेडियो। अँ
अनि त्यसपछि त सबै फिल्म हेर्न जाने भइहाल्यो।
अँ
राम्रो फिल्म त 10 चोटिसम्म हेर्थ्यो क्या मान्छेले। 5 दिन हल चलेन भने पनि शुक्रबार र शनिबार हाउसफुल हो क्या जुन फिल्म लाग्यो नि।
है,
जतिसुकै झुर फिल्म होस् त्यो 2 दिन चल्यो क्या।
मुभीको लागि चाहिँ गोल्डन एरा रहेछ त्यो टाइम त भनेपछि त।
लास्टै लास्टै गोल्डन एरा हो। सिनेमा हल थोरै थिए तर त्यो बेला त थियो, लास्ट हेरिन्थ्यो त्यो एउटा फिल्मको पोस्टर 5 मिनटसम्म हेर्थेँ हौ म।
अँ यति रमाइलो लाग्ने त्यति बेला के त त्यो हातले प्रिन्ट गरेर आउँथ्यो कि के त्यो हुन्छ नि पोस्टरहरू पहिला पहिला त पेन्ट गर्दो रहेछ नि त होइन?
ए लास्ट रमाइलो लाग्ने कि चिल है। होइन मेरो पहिला पहिला सोलेहरूको पालामा हो क्या र होइन, तर मलाई याद भएदेखि डिजिटल चाहिँ हुँदैन थियो, त्यो प्रिन्ट पोस्टर हुन्छ नि, प्रिन्टिङ पोस्टर, आकृति चाहिँ बुझिने,
त्यति बेला डिजिटलै आउँथ्यो तपाईँलाई? अँ त्यही त, हातले पहिला पेन्ट गरेर अनि त्यसलाई चाहिँ अनि कपी बनाएर ए मतलब है।
पेन्ट गरेर कपी बनाउने त्यो खालको। त्यो खालको त्यो चाहिँ बवालै हुन्थ्यो। अनि हाम्रोतिर चाहिँ अनाउन्स गर्दै हिँड्थ्यो क्या, विराटनगर चाहिँ सहर भयो, 1.5 घन्टा जस्तो लाग्ने होइन विराटनगर।
ए त्यो त्यो रिक्साको पछाडि त्यो यत्रो त्यो हालेर
हाम्रो अब हाम्रै त्यो शारदा टाकिज भन्ने थियो, त्यसले चाहिँ रिक्सामा पब्लिसिटी गर्ने भयो बेलबारीदेखि 25 सत्री यताउति वरिपरिकोसम्म होइन। विराटनगरको जलजला हलले चाहिँ लेटेस्ट फिल्म लगाइदिने क्या, राजा हिन्दुस्तानी, दिलवाले दुल्हन ले जाएंगे, बाजीगर चाहिँ त्यहाँ लाग्ने नि त होइन। अनि हाम्रोमा चाहिँ त्यो फिल्म त्यहाँ लागेको 4 महिनापछि मात्रै हाम्रो हलमा आउने क्या। अनि त्यसपछि ओटिटी जस्तो एक्सक्लुसिभिटी लिन्थ्यो उसले होइन।
ओटिटी, तपाईँ त्यति बेलाको ओटिटी
अनि चलिरहेको छ शाहरुख खान अभिनीत बहुचर्चित चलचित्र दिलवाले दुल्हन ले जाएंगे भन्दै आउँथ्यो, म सुनिरहन्थेँ कहिले आउँछ त हाम्रो हलमा टाइपको।
है।
त्यो फेज थियो, त्यो त लास्ट दामी फेज थियो,
भनेपछि तपाईँको त भनौँ न अलमोस्ट तपाईँको के टिन भन्छ कि एडल्ट के भन्छ त्यसलाई, चाइल्डहुड चाइल्डहुड त तपाईँको यस्तै यस्तै एक्सपोजरमै गएछ तपाईँको भनौँ न।
चाइल्डहुडै भन्छ त्यसलाई। म 14.5 वर्षको थिएँ एसएलसी दिँदा, 14.5-15 वर्ष।
ए काइन्ड अफ यस्तो यताउता अग्र मग्र।
सबै त्यही भयो क्या। अब जस्तो इन्टरटेनमेन्टकै जस्तो फिल्ड भयो नि त, जस्तो एउटा सिनेमाको कथा जस्तै भएन त, श्रीमतीलाई बोलाइदिएर श्रीमानसँग कुरा गराएको छु, त्यहाँ पनि एक किसिमको आफैलाई खुसी लाग्ने चिज हो नि त त्यो त होइन। वर्षौँ भएको हस्बेन्डसँग वाइफले बोलिरहेछ, कसरी बोल्छ, उसको इमोसनल फ्लक्चुएसन सबै देखेँ मैले, अब्जर्भेसन त खतरा भयो होइन।
त्यो अब्जर्भेसन गर्नुभयो होला तर
अनि त्यसपछि त्यो त्यत्रो रुँदै बुढासँग गफ गरेको मान्छेले 100 रुपियाँ दिएर गएको पनि देखेँ होइन। मैले चाहिँ एउटा राम्रो जीवन देखेको छु क्या त्यो बेला।
मान्छेसँग कनेक्ट गर्न सक्नुभयो त्यो बेलादेखि है तपाईँले?
अनि त्यसले गर्दाखेरि चाहिँ अनि मलाई कलाकारितातिर, स्टोरी राइटिङतिर, पोइम राइटिङहरूतिर एकदम धेरै इन्ट्रेस्ट हुन थाल्यो क्या त्यसपछि। किनभने जीवन नै देखेँ क्या, एउटा आमा रोएको पनि देखेँ छोरासँग होइन, एउटा छोरा 10 वर्षको भइसक्यो, बाउ विदेशबाट आएको छैन, छोरा बोल्ने भइसक्यो क्या, ऊ जन्मिँदा गएको हो, त्यो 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 कन्भर्सेसन पनि हेरेँ होइन।
बाउ देखाएको छैन उसले।
फोटो देखाएको छैन नि त त्यो बेला त, केही थिएन नि त सोर्स भनेको एउटा आभा गरेर हुलाकबाट फोटोहरू पठाउँथे, अनि बाउ यस्तो भएछ, बाउले उता फोटो हेरेर छोरा यत्रो भएछ भनेर थाहा पाउने हो होइन। त्यो फेज अनि अनुहारै नहेरिकन कुरा गरेको फेज देखेँ। अनि त्यो बेलादेखि चाहिँ धेरै स्टोरीहरू छन् भन्न मन लाग्ने कथाहरू भयो। अनि त्यो गर्दाखेरि चाहिँ एउटा पोइटिक विशाल भण्डारीको डेभलपमेन्ट चाहिँ त्यहाँ सुरु भयो क्या। मैले कथा धेरै देखेँ क्या त्यहाँ। अब कस्तो कस्तो सिन देखेँ भने हस्बेन्डको फोन आउनु थाल्यो, बोलाउनलाई श्रीमती नै छैन क्या अब।
इन्ट्रेस्टिङ भन्नाले भागिसक्यो अरूसँग? ए यो पहिलेदेखि हुन्थ्यो, म छक्का पन्जा आएदेखि मात्र यस्तो होला भन्नु थाल्यो।
त्यो होइन नि, पहिलेदेखि नै हुन्छ होइन यो त।
ए यो ट्रेन्ड पहिलेदेखि हो?
अब लगभग लगभग पहिलेदेखि नै भनौँ न, अब त्यस्तो त्यस्तो सिचुएसनहरू पनि देखेँ होइन।
ए हो, ए
अनि बाउ एक्सपायर भइसकेको छ होइन, त्यो चिजहरू पनि देखियो।
अँ अँ
अनि त्यसले गर्दाखेरि चाहिँ अब कस्तो भयो भने त्यो जिन्दगीको हरेक उतार चढावहरू चाहिँ अरूको कथा मैले नजिकबाट देखाएको छु कि त्यो टेलिफोन चलाउँदाखेरि चाहिँ होइन।
राइट
कसैको श्रीमानले फोन गर्छ, आमा आएर बोलिरहेछ, अनि आमाले चाहिँ उहाँ विदेशमा भएको छोरालाई किन टेन्सन दिने भनेर उसले धेरै स्टोरी बनाइरहेछ क्या, उसको श्रीमती चाहिँ किन आउन पाएन भनेर क्या, छैन भन्न मिलिरहेको छैन क्या अब।
अँ अँ
त्यस्तो सिनारीहरू पनि त्यो त्यस्तो स्टोरीहरू पुरै त्यो त्यो बच्चा बेलादेखि नै अनि एउटा इमोसनल बोन्डिङ चाहिँ भयो।
है। एज अ चाइल्ड त्यो त्यति बेला के दिमाग खेल्थ्यो तपाईँको कुरो चाहिँ? मतलब के मतलब यो कुराहरू मतलब उ गर्न सक्नुहुन्थ्यो तपाईँले, प्रोसेस गर्न सक्नुहुन्थ्यो?
यो सबै समस्याहरू फिगर प्रोसेस त अब
ए यसको बुढी भागी छे भन्ने टाइपको हुन्थ्यो कि ला बिचरा यसको बुढी भागी छे भन्ने टाइपको हुन्थ्यो कि के हुन्थ्यो?
त्यस्तो पनि हुन्थ्यो होला।
चाइल्डहुड लाइक बच्चा बेला के हुन्थ्यो दिमागमा?
मेबी त्यो चाइल्डहुड मेमोरीमै म यति धेरै मच्योर भएँ होला कि, जस्तो तिमीले कहिलेकाहीँ सोध्छौ नि, म हाम्रो कुरा गरौँ न भन्छु नि, कोही अरूको कुरा नगरिकन है।
राइट।
मैले जहिले पनि इन कन्भर्सेसनमा अर्को हामीसँग नभएको मान्छेको कुरा स्टार्ट भयो भने मलाई त्यो मोडेर कुरा काट्नेतिर गयो भने चाहिँ म ठ्याक्कै मोडेर होइन हामी पनि कुरा गरौँ, त्यसो के कुरा गर्नु भन्ने चाहिँ त्यो बेला डेभलप भयो क्या मेरोमा। यो कामै छैन अर्काको कुरा गरेर, किनभने म चाहिँ सबैको सेक्रेट किपर चाहिँ भएँ नि त त्यो बेलामा। अब मैले त्यो चिज भन्दिनँ मिल्दैन क्या,
तपाईँलाई गाउँभरिको थाहा छ के के कस्तो होइन?
हरेक चिज थाहा छ नि, श्रीमान श्रीमती कसरी बोल्छन् थाहा छ, कसरी हाँस्छन् थाहा छ, कसरी रुन्छन् थाहा छ होइन। अनि सासूले बुहारीको कसरी कुरा काट्छ थाहा छ, बुहारीले सासूको कसरी कुरा काट्छ थाहा छ होइन। त्यो एउटै टेलिफोनमा एउटै मान्छेसँग बोल्दाखेरि होइन। अनि हामीले चाहिँ नियम चाहिँ के लगाइदिन्थ्यौँ भने जे होस् एकजना मात्रै बस्न पाउने त्यहाँ, के अरे बाउ बोल्दैछ भने आमा र बुहारी बाहिर बस्नु पऱ्यो, बुहारी बोल्दैछ भने आमा बाउ बाहिर बस्नु पऱ्यो।
तपाईँ त कस्तो हुनुभएको छ भने विदेशतिर हुन्छ नि त्यो एउटा चर्चतिर एउटा हुन्छ नि त्यो सबको सिक्रेट थाहा पाउने, तर उसले कसैलाई नि भन्नु पनि नमिल्नेवाला क्या, काइन्ड अफ तपाईँ त्यति बेला त्यो हुनुभएछ है।
पादरी कसैलाई नभन्ने। त्यो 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 भयो। त्यो चाहिँ डेभलपमेन्ट प्रोसेसमा अब मेरो मच्योरिटी अथवा मेरो सहनशीलता एकदम हाई भएको रिजन चाहिँ त्यो होला जस्तो लाग्छ कि म
घरमा कतिको रेस्पोन्सिबल हुनुहुन्थ्यो तपाईँ एज अ, किन फर्स्ट चाइल्ड हो, अलिकति मच्योरनेस त अब अफकोर्स तपाईँले त आइहाल्यो, रेस्पोन्सिबल घरको रेस्पोन्सिबल चाहिँ लिनुपर्छ भन्ने त्यो नलेज चाहिँ
कमाएर घर चलाउनु पर्ने सिचुएसनमा पर्ने बित्तिकै त्यो रेस्पोन्सिबिलिटी त आफै डेभलप भइहाल्यो नि।
मान्छे बच्चैदेखि।
म 7 क्लासमा पढ्थेँ, मेरो अब त्यो चाइल्डहुड मेमोरी नै हो, मलाई कति चिज त याद पनि छैन अहिले होइन। यो चाहिँ मेजर मेजर इभेन्टहरू दिमागले चाहिँ स्टोर गरेको चिजहरू मात्रै याद छ होइन, नत्र भने चाहिँ धेरै कुराहरू त मलाई याद छैन नि त। 7 क्लास पढ्दा म कति वर्षको थिएँ, मैले 14.5 वर्षको हुँदा एसएलसी दिएको उमेर बढाएर होइन, 16 वर्ष पुग्नु पर्थ्यो, अनि 15 मात्रै पुग्ने भएँ एसएलसी आउँदासम्म। अनि त्यो उसको नागरिकतामा पनि मेरो 1 वर्ष जेठो छु क्या म आफ्नो रियल एजभन्दा होइन। अनि त्यसले गर्दाखेरि चाहिँ कति चिजहरू त याद छैन, तर के भयो भने अब बुवा जानुभयो, जागिर पुनर्बहाली हुन्छ कि भन्ने उसले गर्दा मैले टेलिफोन चलाउनु मम्मीभन्दा माथि भएँ नि म फोन चलाउँदा त होइन।
मम्मी पछिको हेड अफ the family हजुर नै हुनुहुन्थ्यो त्यति बेला।
मेरो मम्मी त too much relied to me नै भयो नि, मैले दिने पैसाले घर चल्ने भयो नि त। अनि त्यसले गर्दाखेरि चाहिँ अलिकति कमान्डिङ, अलिकति सहनशीलता, अलिकति गालीहरू पचाउन सक्ने, यो गाली पचाउन सक्ने, तारिफसँग खुसी नलाग्ने त्यही बेलादेखि भएको क्या म।
त्यो म्यानेजमेन्ट स्किल त्यहाँबाट आएको तपाईँको है?
जस्तो अब जसलाई मैले टाइममा बोलाइदिएँ उसले मेरो बवाल तारिफ गर्ने भयो, टिप्स दिने भयो। अब कोही कोही त बिर्सिन्छु नि त मैले, बिर्सिँदा त भयङ्कर गाली गर्ने भयो त्यसले होइन। यो ताली गाली यही सब चिज यो आजको समयमा मलाई डिलिङ क्यापेसिटी डेभलप चाहिँ त्यतिखेर भएको क्या, त्यो 7-8 पढ्दाखेरि भएको भनौँ न।
Right. So cut to Kathmandu, Kathmandu आउने डिसिजन कसरी भयो तपाईँको?
अनि त्यसले गर्दा फरकै नपर्ने भएको क्या मलाई। एसएलसी पास गरियो, अनि कलेज चाहिँ विराटनगरको वीरेन्द्र बहुमुखी पढ्ने कि काठमाडौँ आएर पढ्ने भयो। अब म आफूलाई पनि के थियो भने मैले सरकारी स्कुलबाट त्यो बेलामा चाहिँ फर्स्ट डिभिजन ल्याउनु भनेको एकदम ठुलो सफलता हुन्थ्यो।
त्यही त, सरकारीबाट त धेरै गाह्रो हो नि पास हुन त है?
अनि मैले सरकारी स्कुलबाट फर्स्ट डिभिजन ल्याएको भएर चाहिँ म साइन्स पढ्नलाई त्यहाँबाट बुरुक्क उफ्रेर आएँ।
त्रिचन्द्र, अमृत साइन्स,
होइन, त्रिचन्द्र कलेज, त्रिचन्द्र।
त्रिचन्द्र।
तर त्योभन्दा अगाडि मैले 1 वर्ष चाहिँ भरतपुरमा पढेँ। पहिलो पहिलो आइएससी भन्थ्यो हाम्रो, आइएससीको फर्स्ट इयर चाहिँ भरतपुर कलेजमा पढेँ। अनि त्यहाँ एकदम गर्मी एकदम धेर हुने, अनि पछि मेरो फ्यामिली पनि काठमाडौँ आउने हुने भयो, उहाँहरू पनि सबै ड्याडी मम्मी पनि सबै काठमाडौँ आउने भइसकेपछि अनि सेकेन्ड इयर चाहिँ भरतपुरबाट ट्रान्सफर गरेर त्रिचन्द्रमा पढायो क्या मैले।
त्यो चाहिँ पुरा परिवार काठमाडौँ थियो तपाईँको।
फुल परिवार नै काठमाडौँ। त्यसपछि फेरि काठमाडौँ सबै उताको सबै बिजनेस डामाडोल भयो, भएन। अब एउटा गभर्मेन्ट अफिसरले बिजनेस त्यसरी ह्यान्डल गर्न सक्ने कुरो भएन नि त। अनि त्यसपछि त्यो नभएपछि सबै डुबेर टिल्लु टाँट भएर आयौँ हामी काठमाडौँ फेरि, या फेरि ब्याक टु जिरो।
फेरि ब्याक टु जिरो।
बरफ फ्याक्ट्री पनि डुब्यो, टेलिफोन त घर घरमै पुग्यो, त्यो सकिहाल्यो एरा होइन।
त्यो नि सकियो।
घर घरमै अब धनी जति सबले टेलिफोन हालिहाले। अनि अब एउटा गाउँ भन्न एउटा ओडा भन्न मिल्यो नि त, एउटा ओडामा एउटा टेलिफोन हालिदिइसकेपछि त्यो ओडाको मान्छे नआयो।
त्यो अर्कै एरा आयो त्यति बेला भनौँ न, अर्को एरा आयो।
त्यसपछि अब अर्को एरा आयो। अनि त्यसपछि हात हातमा मोबाइल भए जस्तो भयो।
अहिले हात हातमा मोबाइल भए जस्तो त्यति बेला होइन।
त्यसपछि ड्याडीले केही हुन्छ कि भनेर सुर्ती फ्याक्ट्री खोल्नुभयो। अब यो सुर्ती खैनी
अङ्कलले गर्न नसके नगरे के रे, बरफ फ्याक्ट्री यता सुर्ती फ्याक्ट्री।
उहाँले नगरेको केही छैन, राम्रोसँग नगरेको चाहिँ फेरि सबै छ।
के हो सुर्ती फ्याक्ट्रीमा चाहिँ के गर्नु पर्थ्यो फेरि?
सुर्ती फ्याक्ट्रीमा केही हुन्न थियो ब्रो, त्यो सुर्ती किनेर लिएर आउने, त्यसलाई सुकाउने ओर्ने, अनि त्यो कटिङ सटिङ सुर्ती फल्ने ठाउँहरू हुन्थ्यो नि तराईतिर त होइन।
सुर्ती फल्थ्यो?
अनि त्यो सुर्ती लिएर आउने, कच्चा सुर्तीहरू,
त्यो कच्चा सुर्तीहरू हो क्या त्यो, त्यो पोलिथिन के अरे त्यो ट्रान्सप्यारेन्टमा, ए
यो मोल्नेवाला क्या।
त्यही त चुना सुना हालेर खाने। ए त्यो बलवान त होइन नि यस्तो राख्ने, त्यो
अनि त्यसमा त्यो चुनाहरू, त्यो पनि हो, त्यसो
त्यो मलाई बलवानको त्यो एउटा याद छ कि यस्तो गरेर बस्नेवाला चाहिँ याद छ मलाई।
हो। अनि त्यो सुर्ती फ्याक्ट्री खोल्नु भएको थियो।
ए यस्तो यस्तो बलवान।
त्यसको त यस्तो डिब्बा हुन्थ्यो नि त होइन। अनि त्यो सुर्ती फ्याक्ट्री खोलिसकेपछि चाहिँ सुर्तीको मार्केटिङ गर्नु चाहिँ मलाई ड्याडीले लास्ट घुमाउनुहुन्थ्यो क्या।
ए
कहिले धनकुटा गयो, कहिले हिलेसम्म पुग्यो होइन। हिलेमा चाहिँ अब त्यो नामअनुसारकै बेलामा पुगेँ म, त्यही भएर मलाई हिले चाहिँ हिलो हुन्छ भन्ने इमेज छ क्या मेरो दिमागमा होइन। त किनभने म बच्चामा जाँदाखेरि वर्षायाममा गएँ, तल गर्मी थियो, अब माथि हिले पुग्दाखेरि चाहिँ एक त पानी परेर हिलो पनि छ, तीमाथि चिसो के धनकुटामा माथि।
ए हिलो हिलो। तपाईँले डुलाइदिएको थियो सानो बच्चालाई सुर्ती बेच्न लिएर गइदिएको
ए उहाँ त लिएर हिँड्नुहुन्थ्यो, हिँड कान्छ भने कुदाइहाल्ने मलाई होइन।
भने मात्रै त्यति बेला चाहिँ पोलिथिनमा।
घुम्न मनपर्ने, अनि त्यो झोलामा बोकेर बाउ छोरा बाँड्दै हिँड्थ्यौँ भनौँ न, पसल पसलमा दियो।
है अङ्कल पनि हस्लर रहेछ त यार है, ग्राइन्ड।
उहाँले नगरेको दुःख नगरेको धेरै दुःख गर्नुभएको छ मेरो ड्याडीले।
I think त्यो काइन्ड अफ त्यहाँबाट नि अलिकति तपाईँले त्यो हेरिडिटीले नै त्यो हस्लर बनाए जस्तो लाग्यो तपाईँलाई पनि, किनकि होइन त्यो अब आइसक्रिम फ्याक्ट्रीदेखि लिएर त्यसपछि के गर्नुभयो लास्ट त्यही जब
त्यसपछि त्यो लास्ट त्यो बरफ फ्याक्ट्री, सुर्ती फ्याक्ट्री, टेलिफोन पछि चाहिँ अनि हामी फर्केर फेरि ब्याक टु काठमाडौँ आयौँ।
काठमाडौँ आउनुभयो, काठमाडौँमा पढाइसढाइ कम्प्लिट गर्नुभयो।
पढाइ अब म पढ्न थालेँ। अब ड्याडीको अब कमाइ छैन होइन, अब फाइनेन्सियल कन्डिसन फेरि कहाँ झऱ्यो भन्दाखेरि चाहिँ अँध्यारो भएपछि सस्तोमा सामान पाइन्छ भनेर किन्न जानुपर्ने स्थिति भयो क्या। अब जस्तो यो बागबजारमा पहिला यो बस पार्क थियो नि एउटा पुरानो बस पार्क भन्ने के, अनि त्यसको छेउमा बस्थ्यौँ हामी।
कसरी कसरी यो के अरे बागबजार, अहिले पनि छ नि त्यहाँ त।
अनि त्यसपछि के हुन्थ्यो नि, अब हामीसँग पैसा नहुने, कम कम पैसा हुने भयो नि त। अनि त्यो कम पैसामा चाहिँ के गर्ने त भन्दा तरकारी किन्नलाई अथवा कुनै पनि सामान किन्नु पऱ्यो भने सडिएर जाने। अनि त्यो चाहिँ 7 बजेतिर 7 बजेतिर गयो भनेदेखि चाहिँ ल 50 रुपियाँमा सबै भनेर हुन्थ्यो क्या।
त्यो अनुहारमा टापटुप एक साथ टिपिदिने टाइप्सको। ए जस सकिने बेला ल लैजा लैजा भन्ने टाइप्सको।
लिएर जा लिएर जा, त्यो टाइममा जाने क्या मम्मी र म किन्नलाई होइन, आरामले जाने।
ए राइट राइट राइट। ए
भाइहरूलाई चाहिँ लगभग दुःख देखाइन्न थियो होइन, मलाई चाहिँ लगभग थाहा हुन्थ्यो सबै चिज के छ कसो छ होइन, यो चिजहरू थाहा हुने। अनि त्यसपछि 7 बजेतिर जाने क्या, 7 बजेतिर गयो उठाएर लिएर आउने, 3 दिनलाई पुग्थ्यो।
सकिने सकिने आएको टाइममा ल लैजानु है दाइ।
एकछिन अगाडि त्यहीँ अब 150मा किनेको चिज हामीले 50 रुपियाँमा 3 गुणा पाइने क्या। फेरि 150 रुपियाँ किलो भइरहेको चिज, यो मैले चाहिँ इन्फ्लेसन चाहिँ जोडिनँ मैले होइन। जस्तो आजको दिन पनि 150 रुपियाँ भने किलो भनेर स्याउ बेचिरहेछ होइन, स्पेसली स्याउ भन्दा नि कस्तो भने केरा, टमाटर अनि चाँडो बिग्रिने चिजहरू चाहिँ बेलुका चाहिँ 150 रुपियाँ किलो भनेको चिज बेलुका 150मा 3 किलो आउँथ्यो क्या।
बेलुका भने 50 रुपियाँमा हुन्छ। चाँडै बिग्रिने चिजहरू। अब यो सुन्यो भने त सबजना बेलुका कुद्छन् होला
अझै नै आउँछ होला, अझै नै आउँछ होला।
है, बेलुकै जानुपर्छ है केटा भरे भरे।
अब अहिले त, तर अहिले मलाई के चाहिँ शङ्का लाग्छ भने अहिले त्यतिखेर त रेफ्रिजरेटरको सिस्टम थिएन नि त होइन।
ए
अब अहिले त सबै त्यो ठेलामा बेच्नेहरूले पनि फ्रिज हालिसक्यो होला घरमा, त्यसरी सल्टाएर त नहिँड्ला होइन।
अफकोर्स
तर त्यो बेला चाहिँ लास्टै हुन्थ्यो।
त्यो बेला चाहिँ
जस्तो अब एउटा मान्छे छ काली
तर त्यो बेला के ठक्क प्रपर त्यो पुरै त्यो उमा देखाए जतिको लाइफ थियो कि तपाईँको पनि, त्यो के अरे थ्री इडियटमा हाम्रो उसको लाइफ थियो राजुको जस्तै थियो कि क्या,
केमा लगभग लगभग
एउटा रुममा यहाँ किचन यहाँ दाजुभाइ बस्ने भन्ने टाइपको है।
ल 3 दाजुभाइ एउटा रुममा, अनि बुवा र मम्मी किचन प्लस रुममा।
भाइहरूसँग कस्तो छ बन्डिङ तपाईँको त्यति बेला चाहिँ? अहिले पनि हाम्रो अन्त तपाईँहरू भाइहरू लास्टै मिल्नुहुन्छ है, तिनजना अहिले पनि मिल्नुहुन्छ है, सँगै नबसेर हो कि?
हामी 3 दाजुभाइ हो। आजसम्म 43 इयर्सको भयो होइन, 43 वर्षको भयो, यो झगडा परेको यादै छैन मलाई। हामीले बच्चामा गरियो होला झगडा,
ठासठुस त्यति बेला चाहिँ जब
ठासठुस पनि हुन्न यार।
मतलब कस्तो टाइपको रिलेसन चाहिँ कस्तो हो भने किन मैले तपाईँ र विकास दाईको देखाएको छु होइन।
रिलेसन चाहिँ यस्तो भयो कि दाजुभाइ भन्दा बढी तिमीले विकाससँग जे देख्यौ नि कान्छोसँग पनि त्यही हो क्या, दाजुभाइ भन्दा बढी साथी हो क्या हामी। अनि के हुन्छ भने बरु दाजुभाइमा झगडा पर्छ, साथीमा पर्दैन क्या।
As a senior brother कहिले काहीँ त त्यो हक जमाउनु मन लाग्छ नि, भाइ र जाए पानी ल्याए मा चिया बनाए मा भनेर चाहिँ त्यस्तै
त्यो जसरी साथीले जवाफ दिने हो नि उसले त्यसरी नै दिन्छ, आफै लिएर आइज भन्ने
त्यसरी दिन्छ। ए ए हो, भाइहरूको चाहिँ तपाईँको भाइहरूसँग चाहिँ बन्डिङ चाहिँ मतलब यो परिस्थितिले नै यसरी मतलब एउटा हामी चाहिँ एकजुट हुनुपर्छ है भन्ने टाइपको देखा भएको हो कि नेचुरली नै बन्डिङ त्यसरी भएको तपाईँहरूको?
होइन। नेचुरल्ली नै त्यसरी हुँदै आएको। अब जस्तो 19 महिनाको फरक भनेको त लास्टै त्यो ठुलो फरक होइन नि त।
होइन त्यो त होइन।
म हुर्किँदा नहुर्किँदै माइलो जन्मेको, ऊ हुर्किँदा नहुर्किँदै कान्छो जन्मेको भएको भएर अनि हामी चाहिँ साथीकै रूपमा ग्रो भइयो क्या, as a friend grow भइयो होइन।
ल as a फ्रेन्डै भइयो।
दाजुभाइ अब बाउको सम्पत्ति खाने भन्नलाई हुनु नि पऱ्यो होइन,
खायो त्यो श्रुति हो फेरि, श्रुति हो कि बरफ हो?
खायो भने त्यही सुर्ती हो होइन, मेबी होइन।
बलन श्रुति।
अनि हाम्रो कहिले पनि समस्या भएन, हामी तिनैजनाले मिलेर जस्तो घर कसरी चलाउने, बुवाले धेरै दुःख गर्नुभयो। अब उहाँलाई बुवा र आमालाई चाहिँ एउटा ह्याप्पी लाइफ कसरी दिने, हामी तिनजनाको त्यही भयो।
तपाईँलाई 40 वर्ष लाग्यो काठमाडौँ घर किन्नलाई?
43 40 लागेन, 21 वर्ष लाग्यो।
40 वर्ष कति 20 वर्ष लाग्यो?
21 वर्ष काठमाडौँ आएपछि?
काठमाडौँ आएपछि 21 वर्ष लाग्यो। त्यो घर पनि लगभग मैले किनेको होइन, मेरो भाइहरूले किनेको हो। मेरो भागको ऋण मैले भाइहरूलाई दिनै बाँकी छ। म मेरो भागमा छुट्याइदिएको छ नि यति पैसा तैँले दिने भनेर, त्यो मैले दिन बाँकी छ। किनभने त्यो बिचमा मैले स्टुडियो किनेँ नि त, मसँग पैसा हुने कुरै
होइन। मैले त्यो अब त्यो तपाईँहरूको अब पर्सनल कुरा हो, मैले भन्नु खोजेको चाहिँ अब त्यो पैसा दिनु बाँकी चाहिँ छैन कति त त्यो तपाईँहरूले अब म त भाइले किनेर तपाईँहरूको सम्बन्ध यस्तो छ कि भाइले किनेर राख्यो भने तपाईँले बस्नु होइन त्यो
21 वर्ष लाग्यो। दाजुभाइ नै हो, त्यो यस्तो हुन्छ क्या, जस्तो तेरो र मेरो भन्ने हिसाब किताब चाहिँ बाउको सम्पत्तिलाई मात्रै हुँदो रहेछ क्या। आफै आफै कमाउने भएपछि आफै आफै क्यापेबल छौँ, कमाइरहेछौँ भने त्यो हिसाबै हुँदैन क्या। जस्तो मैले कमाएको मेरो, उसले कमाएको उसको, पर्दाखेरि एकअर्कालाई सहयोग गर्ने हो क्या।
त्यही त। अनि मैले तपाईँले घर किन किन यत्रो वर्ष भने मतलब 21 वर्षमा घर किन्नुभयो भन्नुभयो, त्यो हुन्छ नि एक जमानामा रेन्टमा बसिरहेको मान्छे अनि फाइनली आफ्नो एउटा घर हुनु भनेको त्यो सेन्स अफ अचिभमेन्ट त बबालै लाग्यो होला नि तपाईँलाई त घर किनिसकेपछि।
त्यो त लास्टै नै, खुसी लाग्ने समय हो।
किनकि बाहिरबाट आउने सबै मेजोरिटीको मान्छेहरूको सपना चाहिँ काठमाडौँ एउटा घर होस् भन्ने हुँदो रहेछ है।
अब अरूले भन्छन् भन्दैनन् थाहा छैन, तर काठमाडौँ बाहिरबाट आउनेको पहिलो सपना नै काठमाडौँमा घर किन्ने हुन्छ।
काठमाडौँ घर होस् भन्ने हुँदो रहेछ है
त्यो अभियस हो त्यो चाहिँ। फेरि कसैले होइन मेरो त्यो सपना थिएन भन्यो नि, त्यो मुलाले झुट बोलिरहेछ।
है, हो हो।
डेफिनेटली झुट बोलिरहेको, त्यसले के चाहिँ ठुलो कुरा गरिरहेछ भित्र, होइन? भ्याली बाहिरबाट आएको छ, एसएलसी पास गरेर कलेज पढ्न, कलेज पढ्छु, जागिर खान्छु अनि काठमाडौँमा एउटा घर किन्छु, यति तिनवटा लक्ष्य हुन्छ काठमाडौँ छिर्ने मान्छेको काठमाडौँ बाहिरबाट आउँदाखेरि होइन। अब कोही एकदम हाइपोथेटिकल मान्छे छ, कुनै अलि बढी नै ड्रिम देख्छ, त्यहीँ जमिनदारको छोरा हो।
उसलाई मटेरियल चिजहरूले त्यति इन्ट्रेस्ट गर्दैन भन्दैछ चाहिँ
मलाई नि यो भर्स नै मन पर्दैन नि खासमा।
के भर्स
कसलाई मन पर्दैन होला क्या घर गाडी, गफ दिने हो कि सबले, ल कसम हो गफ दिने हो।
है? त्यो त मैले
जस्तो यो के अरे मलाई पैसाले किन्न सक्दैन भन्छ नि,
पैसाले खुसी किन्न सक्दैन भन्नेवाला लाइनहरू त्यो तपाईँले पनि भन्नुभएको छ फेरि।
त्यो
फस गया बेटा,
होइन होइन होइन, त्यो सबै हाइपोथेटिकल कुरा हो।
हाइपोथेटिकल कुरा भन्नलाई भन्ने मात्र हो।
होइन भन्नलाई जस्तो तिमीले मलाई ल दाइ मैले तपाईँलाई आइफोन गिफ्ट ल्याइदिएको छु भन्यो नि, मलाई मटेरियलिस्टिक चाहिँदैन लैजाऊ भन्छु होला त, म लिन्छु।
भन्दैन अफकोर्स होइन, यो कुरा त म नि कन्डेम गर्छु, त्यो पैसाले खुसी किन्न सक्दैन होइन, पैसा भने हातको मैलो भन्नेहरू चाहिँ I think अब सुन्दाखेरि अलिकति रुट सुन्ने त नहुनेले भन्ने लाइनहरू जस्तो लाग्छ मलाई एक्ज्याक्टली त्यही लाग्छ।
जोसँग छैन त्यसले भन्ने हो, म त्यही भन्थेँ मसँग पैसा नहुन्छ
मैले कहिले विनोद चौधरीले यत्रो अब हुन्छ नि मोटिभेसन दिन्छ, कहिले पनि उसले भन्छ त पैसा भने के होइन भन्छ त उसले, अम्बानीले भनेको सुनेको छ, बिलगेटले भनेको सुनेको छ छैन नि, because they know the value of money नि त दाइ होइन।
भन्दैन। धेरै चिजहरू छ क्या, तपाईँ खुसी रहन थाल्नुभयो दुःखमा। जस्तो मलाई चाहिँ कस्तो लाग्छ भने यो सबै हाइपोथेटिकल कुरा हुँदाहुँदै पनि यसभित्र केही केही चिज चाहिँ सत्य छन्। जस्तो तपाईँ दुःखमा पनि खुसी हुन सक्नुहुन्छ भने चाहिँ त्यो खुसीले पैसा कमाउनुहुन्छ। फेरि दुःखमा तपाईँ दुःखी हुनुभयो भने चाहिँ तपाईँलाई फेरि के गर्छ भन्दाखेरि चाहिँ आर्थिक हानि गर्छ। जस्तो मलाई फल्ना एउटा चिजले दुःख पर्यो अनि म त्यसमा यति धेरै दुःखी भएँ कि मैले आफ्नो प्रोडक्टिभ टाइमै त्यो दुःखमा खर्च गरेँ क्या। तर म त्यो दुःखमा पनि ठिकै छ जिन्दगी चल्दै गर्छ यार भनेर हाँसेर हिँड्न थालेँ भने चाहिँ के भयो त भन्दाखेरि चाहिँ त्यो हाँसोले चाहिँ मैले क्रिएटिभ चिजहरू बढी खेलाउन थालेँ। भइहाल्यो यहाँ बढी दुःख पाएँ, अब मैले नेक्स्ट के गर्ने त भनेर म प्लानिङमा खेर फालेँ नि त। एउटा मान्छे छ जसले चाहिँ 10 दिन दुःखी भएर बितायो। अर्को मान्छे फर इक्जाम्पल म भएँ, मैले चाहिँ त्यो 10 दिन चाहिँ प्रोडक्टिभ काममा लाएँ। दुःख पऱ्यो आज राति चिल भएँ भनौँ न, फर इक्जाम्पल 2 प्याक खाएँ भयो let it be भने भोलिपल्टदेखि त्यसको कुरै गर्न छोडेर हाँस्दै हिँडेर अर्को प्लान बनाएँ भने त 10 दिनमा त मैले प्लान एक्जिक्युट गर्छु नि त होइन। त्यही भएर मलाई के लाग्छ भने दुःखमा दुःखी भएर सेन्टी भएर नबस्ने मान्छेले के गर्छ, आफ्नो प्लानहरू एक्जिक्युट गर्छ र एक दिन पैसा कमाएर खुसी किन्छ। दुःखमा दुःखी हुने मान्छे दुःखी नै हुन्छ। अनि अर्को चिज चाहिँ के छ भने पैसा भयो भने मान्छे त्यसै सुखी हुन्छ क्या। के छ त, के चिज चाहिँ पैसाले आउँदैन भन न।
है
मैले केसम्म देखेको छु भने स्ट्रगल फेजमा वरिपरि कोही हुँदैन, सफल भइसकेपछि वरिपरि हाँस्नलाई हरेक मान्छे हुन्छ। एउटा असफल कलाकारको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ ऊ हुँदैन क्या, स्वकीय हुँदैन क्या, पिए हुँदैन।
भन्नाले के है?
एउटा कलाकारले कलाकारिता गर्दैछ, ऊ सफल छैन, उसले पैसा कमाएको छैन भने उसको फोन उठाइदिने अथवा उसको बारेमा बोलिदिने, ब्रान्डिङ गरिदिने नि मान्छे हुँदैन। तर एउटा कलाकार सफल छ भने ऊ त्यत्तिकै हिँड्नलाई पनि 4जना गाडीमा मान्छे हुन्छन् क्या साथी। भनेको मतलब के छ त, सफलताले खुसी त किन हो त, 3जना साथी त किन्ने हो त नि होइन। त्यस कारणले गर्दा यो दुइटै चिज आफैमा असत्य
यो कस्तो पैसा सबै कुरा होइन, तर पैसा सबै कुरा पनि हो भने जस्तो।
हो, हो नै।
तपाईँको लाइफको बिगेस्ट पे चेक कति कमाउनु, कति के थियो, कहाँबाट आयो तपाईँलाई झम्मै लोडेड मनी? लाइफमा 1 लाख कमाएको याद छ तपाईँलाई? फर्स्ट टाइमलाई 1 लाख आएको इन्स्टलमेन्टमा होइन, फेरि डल्लै 1 लाख क्या, डल्लै हातमा 1 लाख आएको कहिले मुभमेन्ट हो यो चाहिँ?
मैले ए यार एउटा डल्लै हातमा 1 लाख आएको छ 1 लाख होइन 1.5 लाख रुपियाँ अगाडि ड्याङ्ग एउटा राखिदिएको छ होइन। त्यो चाहिँ कस्तो हो भन्दा म्युजिक भिडियोमा एक समय म बहुत चलेको थिएँ क्या।
ए तपाईँको त्यहाँ पनि छ नि है, टिभी करियर छ नि तपाईँको है, धेरैलाई थाहा छ नि दाइ, च्यानल नेपाल होइन दाइ?
नेपाल वान, च्यानल नेपाल, सुरुवात च्यानल नेपालबाट गरेँ, त्यसपछि नेपाल वानमा काम गरेँ, त्यसपछि एपी वानमा काम गरेँ।
अनि एज अ होस्ट के अरे, as a VJ program presenter त्यति बेला फेरि
Nepal या host, program presenter, त्यतिखेरदेखि हेर्छ म नि त म।
दाइले गीत पनि गाउनु भएको छ, त्यो चाहिँ फ्लप भयो फेरि दाइको चाहिँ फेरि होइन, त्यो सुपर फ्लप हो त्यो चाहिँ होइन,
सुपर फ्लप। त्यो पूर्ण पारिवारिक गीत हो, किनभने म र मेरो परिवारले मात्रै सुनेको छौँ।
कलेज फ्यामिली सङ। जस्तै तपाईँ यहाँ साइन्स पढाउनु भएको मान्छे, मतलब त्यो के ट्रान्जेक्सन के कसरी भयो टिभीमा तपाईँ कसरी आउनु पाल्नुभयो?
ट्रान्जेक्सन यो सबै स्ट्रगलले नै पुर्यायो भने म अब काठमाडौँमा आएँ, काठमाडौँमा आएर अब कलेज पढ्न थालेँ।
हुन त टिभी प्रेमी तपाईँ पहिलेदेखि नै हो होइन?
कलेज पढिसकेपछि मेरो आइएससीमा, किनभने यो चाहिँ यो ब्याक स्टोरी हो, यसलाई सर्टमा भनिदिइहाल्नुपर्छ क्या।
प्लिज प्लिज प्लिज।
जस्तो काठमाडौँ आएँ, काठमाडौँ आइसकेपछि बाबाआमालाई दुःख दिन मन लागेन। किन मन लागेन भने आइएससी फर्स्ट इयरमा मलाई तिनवटा विषयमा कि तिनवटा कि दुईवटामा ब्याक लाग्यो मलाई होइन।
आइएससी भनेपछि के पढायो दाइ?
आइएससी भनेको साइन्स, फिजिक्स पढेको मैले, ब्याक लाग्यो है।
ए
ब्याक लागिसकेपछि त अब त टेन्सन भयो, बाउले त पुरा एक्सपेक्टेसन गरेर सरकारी स्कुलबाट 62% ल्याएर पास भएको मेरो छोरो यहाँ आउँछ, साइन्स पढ्छ, इन्जिनियर बन्छ, डक्टर बन्छ होइन, अनि पेसेन्टलाई उपचार गर्छ अथवा लोकसेवामा नाम निकाल्छ, टन्न घुस खान्छ, दुईवटा घर बनाउँछ काठमाडौँमा पढायो नि त होइन।
यहाँ आएर टाँट पल्ट्यो। ए
अब मैले त मेरो बाउआमाको सपना त चकनाचुर पारिदिइसकेँ।
दुइटा फेल भयो है, भयो भयो त यार।
अनि बेलुका घर जान्छु, त्यो ठ्याक्कै त्यो थ्री इडियट्सको घरको सिन छ, बेलुका तरकारी किन्न अँध्यारो भएपछि जानु परिरहेछ, बाउले पुरा सपना म माथि देखाएको छन्, म दुईवटा विषय लाएर बसिरहेछु 3 दिनसम्म सेन्टी है,
ओहो है, भने पनि छैन घरमा म ब्याग लाग्यो भनेर
कसरी भन्ने ब्याक लाग्यो भनेर भन्ने कुरै भएन नि होइन।
है।
अनि के गर्ने के गर्ने भयो। अनि मेरो सानो
त्यो पढाइ पनि महँगो थियो त्यति बेला?
महँगो त थिएन होला, 100 रुपियाँ त होला जस्तो लाग्छ त्रिचन्द्र कलेजमा।
ए हो, तर बाउको सपना चाहिँ घुस खाओस् भन्ने नै थियो।
अब होइन, डक्टर इन्जिनियर बनोस् होइन, इन्जिनियर बनोस्, नक्सा बनाएर लुटोस्, डक्टर होइन, डक्टर बनेर बिरामीलाई लुटोस्, सरकारी जागिर खाएर त्यो सेवाग्राहीलाई लुटोस् भन्ने थियो नि त।
ए लुटोस् भन्ने टाइप्स। भित्र उहाँलाई पनि ब्लेम गर्न मिल्दैन नि त, I think होइन, त्यो त्यो त्यही हो नि, सेफेस्ट अनि quickest way to earn money त्यही त थियो होला नि त्यति बेला होइन त?
मिल्दैन, त्यो बेलाको थट प्रोसेसै त्यही थियो नि। त्यसपछि अनि मेरो काठमाडौँमा मेरो अङ्कल हुनुहुन्थ्यो, सानो बुवा, मेरो मम्मीको बहिनीको हस्बेन्ड। अनि उहाँ चाहिँ अहिले हुनुहुन्न, एक्सपायर भइसक्नुभयो होइन, क्यान्सरले बित्नुभयो उहाँ चाहिँ।
Rest in peace.
मेरो अङ्कल मणिराम दाहाल हुनुहुन्थ्यो। अनि उहाँलाई भेटेँ गएर, अनि अङ्कल मेरो त यस्तो यस्तो भयो, मेरो बिजोग भयो, अब यो भन्न नि मिल्दैन, मलाई पैसा नि माग्न मन छैन अब घरमा होइन। अब सबै सपना चाहिँ मैले ध्वस्त बनाइसकेँ बाबाआमाको होइन। त्यसमा केही गल्ती चाहिँ मेरो र मेरो बाबाआमाकै छ क्या। जस्तो बेलबारीको सरकारी स्कुलबाट 62% लिएर आएर काठमाडौँमा एकैचोटि साइन्समा भिड्छु भन्नु त आफैमा ठुलो मूर्खता पनि हो नि त। मेरो त्यो ब्याकग्राउन्डले भेट्दैन नि, कहाँ इङ्ग्लिस मिडियम पढिरहेको मान्छेहरू छन् यहाँ होइन, जेभियरबाट गएको स्टुडेन्टहरू छ यहाँ होइन, ब्रिटिस स्कुल पढेको स्टुडेन्टहरू छ होला होइन।
किन त्यो चाहिँ? ए ए तिनीहरूसँग कम्पिट गर्नु पऱ्यो।
अब म आएर त्यहाँबाट एकैचोटि विदाउट एनी कोचिङ सोचिङ म साइन्समा गएर सिधै डक्टर इन्जिनियर बन्छु भन्दा त मिल्दैन होइन। त्यसले गर्दाखेरि चाहिँ मलाई जब खोजिदिनु पऱ्यो भने, अनि उहाँले मलाई जब खोजिदिनु भयो। यो के अरे कुमारीपेट यहीँ नजिकै मान भवनको एउटा कार्पेट पसलमा अकाउन्टेन्टको। मेरो तलब त्यो बेलामा 1000 रुपियाँ कि 1100 रुपियाँ होइन। अनि साइन्स पढाए मान्छे अब त्यति पैसाले पुग्दैन भनेर अनि एउटा कोचिङ सेन्टरमा पढाउन पनि थालेँ। 8-9 को विद्यार्थीहरूलाई पढाउन थालेँ। त्यो बेलामा चाहिँ काठमाडौँमा के सिस्टम रहेछ भन्दाखेरि चाहिँ एसएलसी नै पास गर्न नसकेको एडिक्सनमा फसेर अथवा केही न केही गरेर चाहिँ धेरै समय प्राइभेट एसएलसीको कोचिङ क्लासेसहरू हुने, त्यो कोचिङ क्लासेसहरू पनि पढाउन थालेँ।
ए प्राइभेट क्लासहरू दिने, प्राइभेट एसएलसी दिए? ए राइट, हो।
अनि त्यहाँ जागिर खान थालेँ होइन। अनि त्यो कार्पेट पसलमा चाहिँ भन्न चाहिँ अकाउन्टेन्ट भन्यो होइन, तर त्यहाँ सबै काम गर्नुपर्ने, टेबल नै पुछ्नु परेको छ, बिहान जुरुको उठेर गएर सटर खोल्नु परेको छ होइन, टेबल सेबल पुछ्यो, टक्कै एउटा धुप बाल्यो राख्यो, अनि खाता साता पल्टायो, हिजोको हिसाब पुरा मिलायो, एउटा कार्पेट हेर्न आउँछ होइन, कार्पेट सार्पेट भाइ यो त तुरुन्त फिटिङ गरिदिनु पऱ्यो भन्ने। अनि यसो सोच्यो साउको प्यारो बन्न त मलाई नि मन छ।
मल्टिटास्किङ पुरै।
अनि त्यसपछि यसो हेरेँ ल
त्यो ऊ जस्तो हो क्या दाइ, सरी कार्ड त्यो के अरे राजपाल यादव, मैं करूँगा।
त्यसो होइन। अनि जाने त्यो यति कार्पेट अहिले हाम्रो स्पोन्सर छ, त्यो बेलाको भर्खर भर्खर आएको होइन, त्यो भएर पनि मलाई यति कार्पेट कहिले छोड्नै मन लाग्दैन क्या, मेरो पहिलो जब हो जस्तो लाग्छ त्यो होइन। अनि त्यसपछि एक दिन गएँ, कार्पेट फिटिङ कसरी हुँदो रहेछ भनेर, के यति नै हो जस्तो लाग्यो मलाई।
यो पनि यति त होइन नि, के हो यो? यति नै हो।
अनि त्यसपछि गएँ, हेरेँ, कार्पेट फिटिङ गरिदिन थालेँ, काँधामा कार्पेट बोकेर बाइकमा हालेर घर लगेर कार्पेट फिटिङ गरेर 300 रुपियाँ टिप्स बोकेर आइदिन्थेँ भयो त्यो बेला।
ए बोकेरे अनि पैसा कमाउँछ त्यति बेला चाहिँ तपाईँ कपिस।
अनि 1100 रुपियाँ अब स्यालेरीमा त पुग्दैन होइन। अनि
कति कति वर्ष गयो 1100 कहिले कहिले भन्थ्यो?
कति 57 56 57 58 होला,
57,000 रुपियाँ कम हो है।
धेरै कम हो नि अनि त्यसपछि तिम्रो के भयो भने अब त्यो हामी त्यतिखेर चाहिँ अनामनगर बस्थ्यौँ जस्तो लाग्छ मलाई, अनामनगर नै बसिन्थ्यो जस्तो लाग्छ होइन। अनि त्यो अनामनगरबाट अब यहाँ जाउलाखेलसम्म त भाडा तिरेर त्यो बेला 3 रुपियाँ कि 4 रुपियाँ पर्थ्यो सफा टेम्पूमा, 4 दुना 8 रुपियाँ तिर्यो भनेदेखि त 240 त गाडीमै टेम्पूमै खर्च हुने भयो भनेर खाजासाजा गर्दा गर्दा त अब लगभग लगभग जाने भइहाल्यो।
खाजा साजा यताउता त फेरि
50 रुपियाँ जति गयो भने पनि त 1500को हिसाब आउने भयो होइन। के भन्दा भन्दा त्यो साउलाई खुसी बनाएर एउटा साइकल लिएँ, बुढो cycle, cycle up and down गर्नलाई।
बुढो cycle
अनि साइकलमा आउने, अब त 1100 नै बचाएँ नि त मैले त होइन। अनि त्यसपछि खाजासाजामा यसो खर्च हुने होइन। अनि त्यो साउ खुसी भएर मेरो तलब त्यसले 1500 बनाइदियो 1100बाट।
1100बाट। वाउ।
1100बाट 1500 भयो। अनि 4 वर्ष जस्तो जब गरिसकेपछि अनि उहाँलाई पर्सनल्ली चाहिँ मैले अब ब्याचलर पनि गर्दै थिएँ, ब्याचलर सिद्धिन सिद्धिन लागेको थियो। अनि मैले चाहिँ दाइ यस्तो यस्तो छ, म चाहिँ यहाँ बसिरहँदिनँ, अब म त छोड्नुपर्ने भयो भनेपछि फेरि अनि 2500 पुगिसक्यो, 2500 3000 कति पुगिसकेको थियो मेरो तलब छोड्ने बेलामा चाहिँ।
दुरु दुरु रह्यो होला बिचरा त। 4 वर्षमा है।
अनि पुगिसक्यो, डबलभन्दा बढी बनाइसकेको थिएँ। अनि त्यो वीरेन्द्र जिन्दल भन्ने दाइ हो होइन, अहिले पनि अहिले दिल्लीमा हुनुहुन्छ जस्तो लाग्छ। अनि त्यसपछि उहाँले चाहिँ ल त 6 महिना हेर्दै म तँलाई 4000 रुपियाँ तलब दिन्छु भन्यो। अनि अरू 6 महिना गरेँ उहाँसँग काम। अनि मलाई चाहिँ यतापट्टि इन्ट्रेस्ट छ दाइ, अब म अब यतै त्यतै सङ्घर्ष गर्छु भनेर अनि सुरु गरेँ।
टिभीतिर।
अनि यतापट्टि काम त्यहाँ छोडेर
त्यसपछि टिभीतिर तपाईँ हामीले टिभीमा त पैसा थिएन होला त्यति बेला पनि।
थिएन। म चाहिँ तर रिस्क टेकर चाहिँ लास्टै हो क्या। मैले त्यो बेला अब 4000 चाहिँ वाइल्ड थियो होइन, 4000 भनेको चाहिँ मलाई भयङ्कर पुग्थ्यो।
हो त्यो त हो, त्यो त मान्छे ह्या म 2015मै 4500मा काम गरिरहेको थिएँ मान्छे। अनि तपाईँहरूको 57 सालमा भने होइन, 60 नै भन्यो भने त अनि 5000 त वाइल्ड हुने नि।
अनि 58 59 59 60 60 नै हुँदा 4000। अनि बिचरा त्यो दाइ इमोसनल पनि भयो। मैले 6 महिना काम पनि गरिदिएँ, अरू 6 महिना भ्याएको बेला आइदेऊ ल शनिबार भन्थ्यो, शनिबार गइदिन्थेँ। जागिर छोडेर पनि कति समय गएँ, कहिले 1000 कहिले 1500, त्यत्तिकै 4000 हुन थाल्यो। फेरि उसले दिइरहने क्या, अकाउन्ट सबै मिलाइदिने एक दिन गएर।
यता टिभीमा टाँट पैसा भने त
टिभीमा त कहाँ आउँछ, टिभीमा त तिम्रो मैले एउटा च्यानलमा, च्यानलको नाम नभनौँ, त्यो च्यानलमा काम गरेको पैसा उठाउन मलाई अर्को 1.5 वर्ष लागेको थियो
त्यति बेला त च्यानलहरूले पनि तँलाई त हामीले एक्सपोजर दिइरहेको छ, के को पैसा भन्ने टाइपको एटिट्युड हुन्थ्यो होला त है।
छोडिसकेपछि। हाम्रो पालामा त त्यही त हो नि, अनुहार पनि देखाउने तलब पनि चाहियो भन्ने, त्यस्तो हो।
चाहियो भने काम पनि दिने पैसा पनि दिने भने जस्तो होला।
मैले पछि सुनेँ होइन, जित दाईहरूको मुखबाट, दिपक दाईहरूको मुखबाट पनि सुनेँ होइन, जित दाई, दिपक दाई, केदार दाईहरूले पनि भन्नुभयो क्या त्यो बेलाको समय कस्तो थियो अरे भने पैसाको लागि कुरा गर्न गयो भने तिमीलाई त टिभीमा अनुहार देखाउनु दिने नै ठुलो कुरा हो सम्म पनि भन्न भ्याउँथ्यो अरे क्या साहुहरूले।
कसको? जित दाई दिपक दाईहरू? है त्यति बेला हो पनि त फेरि।
त्यस्तो टाइम रहेछ फेरि।
भने अहिले पो धेरै होइन, म त अब पैसै नदिनु त त्यो त अब बोर भइहाल्यो, तर
बोर अनि इन्टेन्सनली नै नदिने अरे क्या त्यो बेलामा चाहिँ, जानी जानी नै नदिने।
जानी जानी नै हेभी नै दिने है।
अब जस्तो मानौ हाम्रो कमेडी नाइट्स भयो, कमेडी नाइट्स चाहिँ त्यो बेला फर इक्जाम्पल त्यो बेला भयो, अब तिमीलाई खल्तीमा पैसै भएन, केही पैसा छैन भने त तिमी त डेफिनेटली आएर मसँग झगडा गर्छौ नि त।
ए
तिमीले त कति दिनसम्म सहन्छौ त? 3 महिना, 4 महिना, 5 महिना, 6 महिना पुगिसकेपछि त घरमा भाडा तिर्न छ, एकछिन तिमी घर छ भन्ने बिर्छ, तिमी रेन्टमा छौ, तिमीले डेफिनेटली चित्त दुखाएर बेलुका रक्सी खाएर नि म्यासेज गर्छौ होइन, होइन भने दिउँसो आएर झगडा नि गर्छौ नि त। अब मलाई रिस उठ्यो नि, अब सजनको रोल कट हो क्या,
त नआइज भने टाइपको
सिधै हुन्थ्यो नि त्यही रे पहिला। त्यही भएर कति कलाकार कस्तो राम्रो थियो हरायो भन्छौँ नि, हराएको होइन क्या, हराइदिएको अरे क्या साउले।
है।
त्यस्तो हुने रे भने पहिला त, काटिदिउँ भन्ने टाइपको, यो ठुलो कुरा गर्नु थाल्यो यसलाई निकाल्दै भन्ने टाइपको, अनि त्यो मान्छेको रोल काट्दै भन्ने टाइपको होइन, अबदेखि त्यसलाई नखेला भन्ने टाइपको, आएर झगडा गर्यो टाइपको।
यसको पखेटा उम्रिन आँट्यो काटिदिउँ भन्ने टाइपको। मा कसम है, मा कसम यार, यो त अति नै त्यो।
त्यस्तो त यो पछिल्लो समय चाहिँ रेभोल्युसन चाहिँ आयो क्या।
तपाईँले चाहिँ कति भोग्नु पऱ्यो यो चिज टेलिभिजन आउँदाखेरि?
मलाई त्यस्तो भएन। मलाई चाहिँ के भयो भने पुरा संस्था नै घाटामा थियो। जस्तो पैसा कमाएर दिएन भन्ने चाहिँ चित्त दुखाइ हुन्छ नि त।
ए यसो पैसै छैन बालै छैन भन्ने टाइप हो।
एउटा सुपरहिट सो छ भने सो टिभी सो चल्छ, ब्लकबस्टर हिट छ, एड पनि आइरहेछ, यो पनि छ त्यो पनि छ भनेपछि त्यहाँ पैसा डिले हुनसक्छ, नआउने भन्ने हुँदैन नि त। आर्टिस्टलाई यति चिज चाहिँ थाहा हुन्छ क्या। जस्तो बिइङ आर्टिस्ट मलाई के थाहा हुन जरुरी छ भने comedy night with champion hit छ कि फ्लप छ, पेमेन्टको स्ट्रक्चर के छ भन्दा यो चलिरहेछ नि त सो, यता मिलियन भ्युज पनि गएको छ, उता टाइटल पावर्ड बाई स्पोन्सर सबै छन्, टेलिभिजनसँग एग्रिमेन्ट छ, त्यसले पैसा दिन्छ दिन्छ, यो हिट सो हो होइन, यति थाहा हुन्छ नि त।
त्यसले पैसा नदिनु मिलेन।
अब अर्को सो छ, कुनै एउटा फ्लप सो, नाम नलिउँ होइन, कुनै एउटा सो फ्लप छ भने त्यहाँबाट पैसा आउँदैन भन्ने हामीलाई पहिले थाहा हुन्छ कि।
सो तपाईँहरू मेन्टली प्रिपेयर चाहिँ हुन्छ, पैसा चाहिँ आउँदैन भने।
अब टेलिभिजन डुबिसक्यो, पैसा आउँदैन भन्ने थाहा थियो, कसरी हुन्छ फकाएर निकाल्नु पऱ्यो अब त। तर यति चाहिँ हो सजन होइन, आजसम्म मेरो पैसा फसेको चाहिँ रेकर्डै छैन। जस्तो संस्थाबाट पनि कसलाई पटाउने, कसलाई भन्ने, कसलाई समायो भने पैसा आउँछ होइन, त्यो म पत्ता लगाएरै छोडिदिएँ कि।
फसाएको चाहिँ छ फेरि।
एउटा च्यानल थियो पहिला होइन, अनि त्यो च्यानलको एकजना दाइलाई मैले समातिहालेँ। अब यसले यो च्यानल बन्द भएपछि यसको अकाउन्ट कसले हेर्छ त भन्दा फल्नाले हेर्छ भनेर त्यो दाइलाई समातेर ए म जिग्गु भएर होइन, त्यसपछि अनि कहिलेकाहीँ त्यही त्यो च्यानलमा काम गर्ने मान्छेहरू 3-4 जना रहेछौँ क्या हामी पैसा उठाउने, धेरै चाहिँ पैसा उठाउनु नसक्ने रहेछन् होइन।
जिग्री भइहाल्यो होला तपाईँ। अर्को आओस् न मेरो त आउनु पऱ्यो टाइपको होइन।
मेरो फस्दैन पैसा। मैले आजसम्म जतिवटा संस्थामा काम गरेको छु, बरु के चाहिँ भएको छ भने एङ्गरमा ल यो पैसा खा त भनेर छोडेर हेरिदिन्छु। अब म माग्दिनँ नै भोलिदेखि फेरि। मैले दिक्क लगाएँ, दिक्क लगाएँ, दिक्क लगाएँ, अति नै गऱ्यो त्यसले भने चाहिँ ल यो पैसा तिमीहरूको लागि डोनेसन भयो भनेर गएर हिँडेर भोलिपल्टदेखि माग्नै नगएको पनि छ।
सकभर उठाउनु भएको छ पैसा
नत्र भने चाहिँ मेरो पैसा चाहिँ छैन, कहीँ फस्दैन।
यत्रो। त कतिवटा च्यानल काम गर्नु, कतिवटा च्यानलमा काम गर्नुभयो तपाईँले?
डुबेको टिभीबाट पनि उठाएको छु मैले। मैले 3-4वटा च्यानलमा गरेँ, सबैमा मेरो कहीँ कतै पनि एक रुपियाँ पनि बाँकी छैन।
चारवटा, सबैमा भिजे नै गर्नुभयो? कुन कुनै कुन कुन कुनै हिट सो तपाईँले चारवटामा गरेको
हिँड्दा हिँड्दै भन्ने कार्यक्रम एकदम हिट थियो, अनि म्युजिक एन्ड मोर भन्ने कार्यक्रम हिट थियो, हेलो नेपाल भन्ने नेपाल वानमा गर्ने, म्युजिक एन्ड मोर उसमा च्यानल नेपालमा म्युजिक एन्ड मोर भन्ने एकदम हिट थियो।
त्यति बेला? म्युजिक एन्ड मोर, म्युजिक एन्ड मोर सुनेको मैले, इमेज च्यानलमा आउँछ यार होइन? ए च्यानल नेपालमा हो। ए
त्यसपछि हेलो नेपाल भन्ने त्यो कलिङ सो चलाउँथेँ, एकतिर सुरज सिंह ठकुरी चलाउने, अर्कोतिर म, अर्कोतिर आसिफ शाह, तिनवटा च्यानलमा तिनवटा कलिङ सो।
हेलो नेपाल। आशिष दाइले कुन गर्थ्यो?
आसिफ दाईले उता इमेजमा
इमेज कुन थियो?
के अरे music of your choice होइन, उसले त्यहाँ चलाउने, म नेपाल वानमा हेलो नेपाल चलाउने।
Music of choice होला। ए त्यो लिगमा हो तपाईँ आशिष?
त्यो लिगमा। तर म उहाँहरूको जुनियर अलिकति, म उहाँहरूको थोरै जुनियर पछि।
हेलो नेपाल पछि आएको।
अनि त्यसपछि सुशील नेपालले चलाएर चलाएर छोड्नुभयो, अनि सुशील नेपाल दाईले छोडेपछि मैले चलाएको क्या त्यो। सुशील नेपाल दाई, सोनाम पाखरिन को को हुनुहुन्थ्यो, अनि त्यसपछि मैले चलाएको। यतापट्टि एनटिभी मेट्रो भन्नेमा सञ्जय गुप्ताहरूले चलाउँथ्यो, त्यो सोको नाम डायल the number कि के थियो,
थाहा छ मलाई सञ्जय नेपाल। मलाई थाहा छ, थाहा छ, थाहा छ, ऊ एनटिभी प्लसमा आउँथ्यो त्यो।
सञ्जय एनटिभी प्लसमा आउँथ्यो। सञ्जय गुप्ता को को थियो,
मलाई थाहा छ यार, त्यसमा सञ्जय थियो, विनयले गर्थ्यो, विनय श्रेष्ठ थियो। त्यसपछि आएर मलाई थाहा छ क्या त्यो ठ्याक्क नाम चाहिँ यार।
को थियो नारायण कटरिया कि के भन्ने पनि थियो एकजना होस्ट।
हो, त्यो सोको नाम कस्तो थाहा भएन यार, म हेर्थेँ त्यो।
त्यो बेलाको साना बच्चाले पनि चलाएको अरे।
तिमीलाई थाहा छ के भन त्यो सोको नाम? नाम चाहिँ बिर्स्यो है, मलाई थाहा छ।
डायल the number कि के हो जस्तो लाग्छ हौ, डायल the नम्बर त्यस्तै केही थियो,
होइन होइन होइन, एकदम क्याची नाम छ क्या, अब त्यो ठ्याक्क नाम थाहा भएन, बिर्स्यो।
बिर्स्यो, सम्झेसी भनौँला अहिले।
जस एनिवे सम्झेसी भनौँला। यसमा हेरौँ चाहिँ, हेर त गुगलमा के थियो त्यो एनटिभी प्लसको। X please pull it up, हाम्रो पनि एक्स छ नि यता। एक्स प्लिज सिधा ऊ के त समथिङ। त्यति बेला त त्यो सोहरू त वाइल्ड हिट हो नि
त्यो अब त्यो सोको भिजे हिरो ब्रो त्यो बेलामा
है बाटोमा त्यति बेला ओ विशाल।
ए चिन्ने मान्छेले
अहिले पहिला चिन्थ्यो, अहिले धेरै चिन्छ, पहिला धेरै चिन्थ्यो तपाईँलाई?
डेफिनेटली अहिले चिन्छ नि बढी त त्यो बेला भन्दा त।
ए हो र, किन झन् त्यो चाहिँ?
अब अहिले यस्तो भयो नि त, अहिले त्यो बेला भनेको टेलिभिजन घरमा छ भने चिनिने भयो होइन, अनि उसले मेरो कार्यक्रमै हेरेको हुनु पऱ्यो, किनभने त्यस्तो कार्यक्रमको 10वटा अप्सन थियो नि त, हरेक टेलिभिजनमा एउटा कलिङ सो थियो, कतिजना भिजे चिन्ने भन्ने भयो। अब जस्तो अहिले हामीले गरिरहेको काम त वान एन्ड ओन्ली सो हो नि त होइन, त्यो जोनराको आफैमा तीमाथि पनि मैले यति लामो कन्ट्रिब्युसन गरेँ अथवा के भयो,
फेरि सबसे धेरै स्क्रिन टाइम पाउने नि तपाईँ नै हो नि त फेरि।
स्क्रिन टाइम पनि मेरो भयो, तीमाथि अघि तिमीले भने जस्तो होइन, तिमीले माया गर कि घृणा गर तर अभोइड गर्न सक्दैनौ भने जस्तो क्यारेक्टर भएर पनि develop भयो।
यता love me or hate me you can ignore me टाइपको
अनि त्यसले गर्दाखेरि चाहिँ अब अहिले डेफिनेटली बढी चिन्छ। अहिले चाहिँ सोसियल लाइफ नै नभएको जस्तो नि फिल हुन्छ कहिलेकाहीँ चाहिँ।
हुन्छ है।
डेफिनेटली हुन्छ, त्यो प्राइभेट टाइमै बिताउनु पाइँदैन क्या कहीँ पनि गएर होइन। त्यो चाहिँ जस्तो तिमी र म एउटा सिरियस डिल गरौँ न भनेर रेस्टुरेन्टमा भेट्न मिल्दैन कि, अफिसमै भेट्नुपर्छ क्या।
मान्छेहरू आएर बोलिरहने यता
तीमाथि जस्तो दुईजना बस्यो भने त सकियो कि, प्ले it on, या play it on हो।
के अरे प्लेड अन हो क्या, प्लेड अन हो, played on, played on, right right.
अनि
मैले हेर्थेँ क्या त्यसो।
अब जस्तो तिमीले एउटा गऱ्यौ, तिमी एकजना गएर क्याफेमा बसेको छौ अथवा म पनि एकजना मात्रै बसेको छु, त्यति धेरै डिस्टर्बेन्स हुँदैन क्या। तर तिमी र म नै एकै ठाउँमा छौँ, हाम्रो सोको कुनै दुईजना तिनजना छौँ भने चाहिँ हामीलाई चाहिँ त्यो दिन चाहिँ प्राइभेट हुन मन लागिरहेको हुन्छ क्या त्यहाँ। ल दाजुभाइ बसेर यसो सुख दुःख गफ गरौँ न, पाइँदैन क्या।
मजा लाग्छ कि दुःख लाग्छ तपाईँलाई?
सुरुमा मजा लाग्थ्यो, अहिले त झ्याउ लाग्छ।
हो र,
अहिले त भयो यार, ठिकै छ नि, प्लिज यार कमसेकम बुझिदिनु न भने जस्तो हुन्छ कि।
हो र, त्यो अटेन्सन इन्जोय गर्नुहुन्न?
सिरियसै कन्भर्सेसन गरिरहेछ। अहिले चाहिँ त्यस्तो कहिलेकाहीँ चाहिँ हुन्छ फेरि, जस्तो कस्तो टाइममा हुन्छ भन्दाखेरि चाहिँ जस्तो म फ्यामिलीसँग गइरहेको हुन्छु काहीँ, परिवारसँग, अनि त्यसपछि गइरहेको हुन्छु, एकछिनलाई छोडिदिए हुन्थ्यो, एउटा फोटो खिचेर गइदिइहाले हुन्थ्यो जस्तो लाग्छ क्या।
कस्तो टाइममा हुन्छ? ए त्यति बेला चाहिँ तेरो बुढा हेरे भनेर टाइपको हो, तेरो बाउ हेरे यता कस्तो हिरो छ भनेर टाइपको।
जस्तो मलाई चाहिँ के हुन्छ नि, फोटोग्राफको लागि मलाई समस्या छैन, आउनु खिच्नु जानु होइन। जब
जाँड खाएको बेला चाहिँ नभेटोस् भन्ने।
त्यो ल्याङ आएर मैले तपाईँको फल्ना ढिस्काना उसले खाएको बेला होइन, मैले खाएको बेला त मैले केही न केही भनिहाल्छु होइन।
ए तपाईँले खाएको उसले खाएको बेला? ए
अनि त्यो हुन्छ एउटा चाहिँ। अनि त्यसले गर्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ के भयो यार यो म कमेडी च्याम्पियनै गर्दा ठिक थिएँ कि जस्तो पनि हुन्छ क्या।
झ्याउला छ।
किनभने म त्यो स्टारडम त्यस्तो धेरै इन्जोय गर्ने मान्छे होइन कि, त्यो मलाई चाहिएको चिजै होइन कि खासमा। यो त कि एक्सिडेन्टल होस्ट हो नि त म त। दुर्घटनाले पैसा थिएन अनि के गर्ने, होस्टको लागि पैसा नभएपछि चाहिँ आफै फ्रीको होस्ट बनाए हो म होइन। तर पछि तिमीहरू सबैले त्यो भण्डारी भन्ने क्यारेक्टर इस्टाब्लिस गरिदिएको भएर त्यो भण्डारी पात्र बिना त्यो नहुने भएको।
तपाईँलाई नामले भन्दा नि भण्डारी नै बढी भन्छ होला है।
अँ भण्डारीले नि नाम सोधिदिन्छु म त कतिलाई त नाम सोधिदिन्छु, थाहा हुँदैन।
भण्डारी भन्डु थाहा हुँदैन मलाई पनि। हामीले पनि नर्मली काहीँ भन्छ अनि भण्डारी कस्तो छ, भन्डु कस्तो छ क्या, भण्डारी भन्डु नै हो क्या। विशाल थोरैले भन्छ विशाल भनेर चाहिँ।
भन्दैनन्, एकदम एकदम थोरैले भन्छन्। म त आजकल रमाइलोको लागि चाहिँ अनि म तपाईँलाई एउटा क्वेसन सोध्छु ल भन्छ नि, हुन्छ भन्छ नि त। मसँग पनि टाइम छ, मुड फ्रेस छ भने चाहिँ सोधिहाल्ने हो क्या, मेरो नाम के हो भन्नुहोस् त भनेर सोध्छु कि थाहा छैन।
मेरो नाम कन्फ्युज हुन्छ होला है।
मैले 10 जनालाई सोद्धाखेरि 9 जनालाई थाहा थिएन मेरो नाम।
भण्डारी मात्रै याद छ होइन।
भण्डारी मात्रै याद छ।
त्यो कसो नि सबैजना अब ए भण्डारी भन्दै आउँछ, घरि के भनेर आउँछ होइन।
त्यो जाऊ मैले यो चाहिँ कस्तो पनि हो भने जस्तो
I think it's a great achievement पनि हो जस्तो लाग्छ मलाई।
म त पात्र हिट हुनु त धेरै राम्रो हो नि।
फर you also अनि फर the so also. एउटा सो चलेको कसरी थाहा हुन्छ भन्दा सोमा भएको पात्रहरू चलेको पछि हो क्या।
हो हो
मलाई चाहिँ त्यस्तो लाग्छ। जस्तो भण्डारी भन्ने अब शब्द यति फ्यामिलियर भइसक्यो कि मान्छेहरूलाई अब भण्डारी भन्ने कमेडी नाइट भन्ने टाइपको होइन।
हो होइन, त्यो लाइफमा मान्छेले जस्तो एउटा कलाकारले के कमाउँछ त भन्दा उसको कलाको माध्यमबाट चिनिने त हो होइन। अनि त्यो कलाको माध्यमबाट चिनिरहँदाखेरि झन् आफ्नो त्यो क्यारेक्टरको नामबाट चिनिनु त होइन, त्यो त मेरो विशाल भण्डारी, भण्डारी थरले चिनिएको होइन नि त, भण्डारी त्यो पात्र चिनेको हो नि त।
त्यो त
अनि त्यो कस्तो दामी हुन्छ।
अन्त भण्डारी त कति छ नि त।
जस्तो कहिलेकाहीँ रेस्टुरेन्टमा बस्छु होइन, रेस्टुरेन्टमा बसेर कफी खाइरहेको हुन्छु क्या, ओ भण्डारी दाइ कफी खाइदिएको भन्छ, उसले अर्को जोक सम्झिसक्यो क्या दिमागमा, ए यो मलाई बियर छोडेर कफी खाँदैछ भन्ने हो नि त उसको सेन्स। अनि होइन
तपाईँको आफ्नो अजम्सन हो किन?
होइन अनि होइन अजम्सन होइन, उसको रियाक्सनै त्यही हो क्या। जस्तो 6 बजेतिर देख्यो भने अनि त्यसपछि म चाहिँ के भन्छु भने बेला भएको छैन जोइन गर्ने भए भन्नु है भनेर भनिदिन्छु म। त्यो जोकलाई कहिले अभोइडै गर्दिनँ होइन। उनीहरूलाई म यस्तो होइन ए तैँले के भन्न खोजेको टाइपमा जाँदै जान्न। त्यो उसले मलाई भनेकै होइन, त्यो मेरो क्यारेक्टरलाई भनेको चिज हो।
क्यारेक्टरलाई भनेको।
मलाई के नै फरक पर्छ र त्यसले, त्यो क्यारेक्टर त जडियै हो नि त, प्रमाणितै छ नि त होइन। त्यो कमेडी नाइट विथ च्याम्पियनको भण्डारी भन्ने क्यारेक्टरले रक्सी खान्छ, अर्काको श्रीमती घुमाउँछ, फलाना गर्छ, के के भनेको तिमीहरूले, कलाकारलाई पैसा टाइममा दिँदैन होइन, बोका, त्यो सबै छ नि त।
बोका यताउता भन्न त केही छोडेको छैन यार। हो यार, त्यो चाहिँ कहिले त मलाई कहिले त्यो लाग्छ भण्डारी दाइले भन्न केही छोडेको छैन क्या।
अब अनि म चाहिँ
अब बोका पनि भनियो, जडिया पनि भनियो, अब झोलेसम्म भन्ने, लास्ट टाइम झोले पनि भनियो, त्यहाँबाट आएर बिकाउ भनियो, के तपाईँले भन्नु के बाँकी रहेछ यार हामीले यार। अनि एउटा स्पोर्टिङ चिज चाहिँ उहाँले अनि हाँसिदिने त्यो भएपछि ए मेरो बारे कहिले पनि एउटा चाहिँ म एप्रिसिएट गर्छु तपाईँको कुरा होइन।
अनि म
हामी जहिले पनि दाइको बारे जोक लेख्दाखेरि दाइ तपाईँले यस्तो भन्दैछु भन्दाखेरि मान्छे अलवेज लाइक कन्सियस हुन्छ नि दाइ, आफ्नो इमेज कसरी बाहिर गइरहेको छ नि त्यो कुरामा धेरै मान्छे कन्सियस हुन्छ नि त।
होइन त्यो चाहिँ यस्तो हो क्या।
पक्न मेरो तारिफ भनिदिनु नि एकछिन होइन होइन मेरो मैले तारिफ भन्नु होइन, सिरियसली पनि भन्दा जस्तो कि कोही मान्छेलाई कन्टिन्युसली एउटा कुराले जिस्काइरहेछ भनेदेखि त्यो लङ टर्म इफेक्ट हो क्या त्यो। भने तपाईँलाई सोमा हरेक टाइम मान्छेले जड्या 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 भन्दा भन्ने अघि भने ओ कफी आइदिएको भन्यो भने तपाईँ मान्छेले सबकन्सियसली तपाईँले तिम्रो यो जड्या हो भन्ने टाइपको परिसक्यो होइन। तर तपाईँको चाहिँ एउटा मलाई बेस्ट पार्ट के लाग्छ भन्दा कहिले पनि अब चाहिँ नभन्नै केटा हो भन्दैन क्या दाइले भन्दाखेरि उल्टै थपिदिने होइन यताउता। दाइ त्यो कुरामा चाहिँ कहिले पनि इन्सेक्योर, तपाईँको त्यो आफ्नो आफूले लागेको ट्यागमा चाहिँ कहिले पनि इन्सेक्योर हुनु भएन। जस्तो कि म बेसी इक्जाम्पल दिन्छु, जस्तै गुन्डुकै केस गरौँ है, गुन्डुकै कुरा गरौँ, अफकोर्स आइ नै हाल्छ। त्यो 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 टाइम भनौँ न तपाईँको लागि बेसिकली कस्तो हुन्छ, एउटा कलाकार जस्तो मान्छे कुनै पनि पार्टीमा डिरेक्टली इन्भल्भ हुनु हुँदैन भन्छ नि त, स्पेसली नेपालको कन्टेक्समा पनि, किनकि यहाँ त 10 थरी पार्टी छ, 10 थरीको 10 थरी कार्यकर्ताहरू छन्, अनि हामी त न्युट्रल बस्नुपर्छ नि त होइन, एकदम न्युट्रल बस्नुपर्छ।
हो
किन हामीले कोसँग घरको घरि एमालेसँग काम पर्ला, घरि काङ्ग्रेसको मान्छेहरूसँग काम पर्ला, के पर्ला, पार्टी गर्नु भइदियो भने ए यो एमालेको काङ्ग्रेसले नछौँ यहाँ तपाईँले देख्नु भएको छ होइन।
भनिहाल्छ भनिहाल्छ।
अनि त्यो जुन टाइम तपाईँ त्यो गुन्डुको त्यो केस आयो, तपाईँको लागि त धेरै सेन्सिटिभ हो नि त, धेरै सेन्सिटिभ टाइम हो नि त त्यो, because होला तपाईँको आफ्नो रिजन थियो होला त्यहाँ, तपाईँ आफ्नो के भन्छ समस्या लिएर जानुभएको थियो होला, what ever त्यो आफ्नो ठाउँ छ होइन। अनि लाइक फास्ट फरवर्ड सोमा पनि केटाहरूले अनि पछि त्यही कुरालाई लिएर जोकहरू बनायो नि त, अनि तपाईँले कहिले पनि त्यसलाई अब्जेक्ट चाहिँ गर्नु भएन क्या, किन मतलब त्यो कुरालाई किन सकेसम्म दबाएर मान्छेले नयाद मजुरी म भएको भए चाहिँ यो कुरा चाहिँ बाहिर ननिक्लोस्, यो कुरा नगरे केटा यो फेरि सम्झिन्छ मान्छेले फेरि भने, तर केटाहरूले फेरि त्यो कुरामा क्या धेरै दुई तिनवटा एपिसोड पनि तपाईँले तपाईँको जोक बनायो, तर तपाईँले त्यो कुराले बदर गरेन क्या कहिले पनि, गऱ्यो होला देखाउनु भएन, it is there होइन हो।
हो कभर गर्न खोजिन्थ्यो। हो होइन गर्दै गरेन मलाई चाहिँ, किन गरेन भने नि, जस्तो एउटा व्यक्तिलाई ऐना हेर्दाखेरि त्यो घटनासँग लाज लाग्यो भने पो मलाई समस्या हुन्छ त। जस्तो म त एकदम प्लेन एन्ड सिम्पल थिएँ नि त त्यो कुराले लिएर। अनि अर्को एउटा चिज के छ भने तिमी हामीले गेस्ट बोलाएर उनीहरूलाई चाहिँ भरमार रोस्ट हान्ने होइन, उसलाई भन्यो नि त, जस्तो कहिले उसको फ्लप फिल्म यो भन्यो त्यो भन्यो, उसलाई जस्तो राजा राजेन्द्रलाई पनि झोले भन्न भ्याएको छ, बद्री पङ्गिनलाई पनि भन्न भ्याएको छ, यो गर्न भ्याएको छ त्यो गर्न भ्याएको छ, उनीहरूको पनि त मैले मलाई भन्न दिइनँ भने त कलाकारको हिसाबले त म त मोरल इथिक्सै नभएको मान्छे भइनँ त।
ज्ञानेन्द्र शाही आए, कहिले रासोपा आए। मलाई चाहिँ किन भन्न नपाउनु त भन्ने टाइपको, त्यो त बायसनेस भयो। त्यो त पाखण्डीपन भयो।
अनि फेरि हाम्रो कमेडियनलाई चाहिँ नि एकदम गहिराइमा गएर राइट र रङ क्यालकुलेट गर्ने अधिकार छ जस्तो लाग्दैन क्या। हामीले सर्फेसमा आएकै चिजबाट जोक बनाउने हो क्या।
जस्तै जस्तै
म किन गएँ गुन्डु भनेर मैले जस्टिफाई गर्न थालेँ भने त उसको पनि त जस्टिफिकेसन सुन्नु पऱ्यो नि त, जो मेरोमा गेस्ट भएर आइरहेछ, हो कि होइन? जस्तो म गुन्डु गएँ, तिमीहरूको लागि इनफ कन्टेन्ट हो क्या, त्यो सक्यो, भेट्यो नि त, यो गयो यो गयो यो गयो, प्ल्याट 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 जोक हान्यो, 3 महिना हाम्रो सो पनि चल्यो होइन, त्यही जोकमा बढी लाफ्टर पनि आयो त्यो टाइम पिरियडमा। म किन गएको थिएँ भन्ने चिज त्यसपछि मैले एउटा फेसबुक स्ट्याटस केही अन्तर्वार्तामा क्लियर गरेँ होला, त्यसपछि मलाई खासै बोल्न नि मन लाग्दैन होइन, किनभने हरेक इन्डिभिजुअललाई हामीले स्पष्टीकरण दिँदै पनि हिँड्न सक्दैनौँ नि त, न्यायालय त होइन होइन।
राइट राइट हो।
अनि त्यसले गर्दाखेरि चाहिँ मलाई कस्तो लाग्छ भने यदि हामी दयाहाङ राईलाई बोलाएर रोस्ट हान्नको लागि चाहिँ उत्साहित हुन्छौँ भने आफ्नो कन्ट्रोभर्सीमा पनि रोस्ट सुन्न चाहिँ हामी त्यति नै लिबरल चाहिँ हुनपर्छ।
विशाल भण्डारीले किन नहाने?
अनि त्यो भयो भने के हुन्छ भने अगाडिको मान्छे प्रिपेयर हुन्छ क्या रोस्ट लिनलाई। अब सबलाई थाहा छ गुन्डुको त्यत्रो फेसबुकमा सोसियल मिडियामा काण्ड भाइरल भइरहेछ, तिमीहरूले एक शब्द बोल्दैनौ भने त मैले त सेन्सर गरेको, सो सेन्सर गरेको त स्ट्रेट देखियो नि त।
त्यो त हिपोक्रेट हो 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 हो,
भनेको त म त प्रोफेसनल्ली त इथिक्सै नभएको मान्छे हो नि त, मेरो प्रोफेसनल इथिक्स कोही टु हिपोक्रेट भयो नि त।
हिपोक्रेट भइयो नि होइन?
अब अहिले पछिल्लो समय के अरे हाम्रो नयाँ शक्तिहरूलाई अलिकति सपोर्ट गरिरहेको छु, किनभने अलिक दिगदारै लगाइसके पुराना बुढाहरूले भनेर हो होइन। तर मैले जहिले पनि त्यो नयाँ शक्तिको साथीहरूलाई पनि के भन्छु भने भोलिको दिन तिमीहरूले जितेर क्याबिनेटमा पसेको जुन हुन्छ मैले उडाउन चाहिँ फेरि तिमीहरूले त्यो के भन्छ त्यो शपथ खाँदादेखि नै सुरु गर्छु नि भनेर भनिसकेँ। म तिमीहरूको समर्थक होइन है, अहिलेलाई चाहिँ नयाँ शक्ति आएको छ, आवश्यक छ भनेर मैले सपोर्ट गरिरहेको हो होइन। पुरानाबाट काम भएन, यो 35 वर्षमा पनि केही विकास गरेनन्, अब यो नयाँ शक्तिले गर्छ कि भनेर अहिले मेरो फुल सपोर्ट ड्युरिङ इलेक्सन चाहिँ तिमीहरूलाई हो। तर जुन दिन तिमीहरूले सांसद भवनमा शपथ खान्छौ अथवा क्याबिनेटमा मन्त्रीको शपथ खान्छौ, त्यसको भोलिपल्टदेखि फेरि म ओरिजिनल विशाल भण्डारी हो नि, फेरि जे नि भन्न सक्छन् मेरो केटाहरूले तिमीहरूलाई, त्यसपछि चाहिँ म तिमीहरूको झोले होइन भनेर मैले क्लियरली नै उनीहरूलाई पनि भनिसकेको छु क्या। भनेको हामी चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ भने टु न्युट्रल हुनुपर्छ क्या, एकदम न्युट्रल हुनुपर्छ। हामी न्युट्रल हुन सकिएन भने गाह्रो हुन्छ।
तर पछिल्लो समयमा तपाईँले त त्यो ट्याग लगायो नि त
त्यो ट्यागले के फरक पर्छ त नि, केही फरक परेन मेरो डेली लाइफमा, केही त फरक परेन। म 1 घन्टा ढिलो त उठिनँ त्यो ट्याग सम्झेर, 1 घन्टा छिटो पनि सुतिनँ, 1 घन्टा ढिलो पनि उठिनँ, एक ग्लास बियर बढी पनि खाइनँ, जति खान्थेँ त्यति नै खाएँ मैले।
है? त्यो कुरा चाहिँ मलाई अचम्म लाग्छ तपाईँको यार। मतलब अब हामी त तपाईँलाई मैले अब भनौँ न एज अ प्रोफेसनल, प्रोफेसनल्ली मात्रै चिने पनि या भनौँ न तपाईँ प्रोफेसनल लाइफ त मलाई थाहा छ नि त, कहाँ के छ के कसो छ, तपाईँलाई कहिले ट्रबल हुन्छ, त्यही केसकै कुरा गरौँ के कुरा गरौँ, हरेक टाइम तपाईँलाई के न के हुन्छ नि त। त्यत्रो तनाव हुँदा पनि अब तपाईँलाई हुन्थ्यो होला, मैले त तपाईँलाई भनि नै रहेको हुन्छ नि यो कुरा, अरू मान्छे भएको भए के गरिसक्थ्यो होला जस्तो लाग्छ क्या मलाई चाहिँ पर्सनली त। त्यो कुरा मैले तपाईँलाई टाइम पनि भन्ने,
मैले अघि भने त म 7 वर्ष के अरे 7 वर्ष 7 क्लास पढ्दादेखि बिजनेस गरेँ। मलाई यो
तपाईँ होइन, तपाईँ त्यो कि त तपाईँ बबालेमा स्ट्रेस खप्न सक्ने मान्छे हो होइन, त्यो दिमागमै तपाईँले त्यो स्ट्रेसलाई क्यालकुलेट गरेर कुन स्ट्रेस चाहिँ मेरो लागि ठिक छ कुन छैन भनेर क्यालकुलेट गरेर फिल्टर आउट गर्न सक्ने मान्छे हो, कि त तपाईँ खतरै एक्टर हो कि टाउकोमा चाहिँ बवन्डरमा हुन्छ नि रणबुल्लो भइरहेछ दिमागमा, तर बाहिरबाट चाहिँ यहाँ भन्न सक्ने मान्छे हो। के हो खासमा तपाईँ? तपाईँ स्ट्रेस म्यानेज गर्न सक्ने मान्छे हो कि स्ट्रेस ह्यान्डल गर्न सक्ने मान्छे हो कि या गुड एक्टर हो तपाईँ खासमा?
मेरो सहनशीलता एकदम राम्रो छ, म लिन सक्छु चिजहरू होइन, एकदम धेरै लिन सक्छु।
सहनशीलता राम्रो छ?
अनि त्यसपछि लिइसकेपछि चाहिँ मेरो एउटा एकदम खराब बानी छ, त्यो चाहिँ मैले पछिल्लो समय चाहिँ एकदम सुधार्दै आइरहेको छु।
के ड्रिङ्क गर्ने?
ड्रिङ्क गर्ने,
ड्रिङ्क गर्ने भने त्यो कुरा गर्दैन, के हो मान्छेले ड्रिङ्क गर्छ ड्रिङ्क गर्छ ड्रिङ्क
अब ड्रिङ्क गर्ने कुरामा त तिमीलाई झन् राम्रोसँग थाहा छ नि। अस्ति मेरो त्यो मुद्दा सिद्धिएपछि तिमीले मलाई कतिवटा 11वटा बियर किनिदिन्छु भन्यौ, म आज खान्न भने, भोलिपल्ट 6वटा किनिदिन्छु भन्यौ, त्यो दिन पनि खाइनँ।
11वटा बियर खान्छ खानु भएन।
सुटिङभन्दा एक दिन अगाडि आज 2टा किनिदिन्छु भन्यौ, त्यो दिन पनि खाइनँ। यो कस्तो छ भने ड्रिङ्क गर्ने पनि आफैमा एउटा जोक हो।
यो पनि क्लियर गरिदिनु ल, मान्छेले भण्डारीले जक्सी खान्छ।
त्यो यस्तो छ, म मेरो घरमा खान मिल्छ, मेरो बुवासँग चेयर्स गर्छु म होइन, त्यही भएर म खाँदै खाँदिनँ, म एकदम चोखो हो म भन्दै भन्दिनँ, म ड्रिङ्क गर्ने मान्छे नै हो होइन।
चोखो हो।
तर कस्तो हुन्छ नि, मेरो मुड छैन भने म खाँदै खान्न क्या।
जुन चाहिँ I think overall सबै मान्छेको त्यही नै हो नि, होइन र?
त्यही नै त्यो हुँदैन नि, अल्कोहलिक हुन्छ मान्छे, बेलुका नभई नआउने हुन्छ।
हुन्छ, तर तपाईँले जुन हिसाबमा उनीहरूलाई फेरि जडाएको ट्याग लाग्दैन फेरि।
उनीहरूलाई लाग्दैन फेरि,
मैले यस्तो मान्छे देखाएको छु जसले तपाईँभन्दा 10 गुणा बढी रक्सी खान्छ, तर मान्छेले उसलाई जड्या हो जस्तो लाग्दैन।
उनीहरूलाई लाग्दैन, लाग्दैन।
तर तपाईँले मेबी हामीले बढी त्यो जड्यावाला जोक गरेर पनि होला क्या तपाईँ।
हाम्रो सोमा गरेर नि हुनसक्छ। अनि अर्को चाहिँ के छ भन्दाखेरि कुनै रेस्टुरेन्टमा म खान बसेँ भने लुकेर खानुपर्छ भन्ने मान्यता राख्दिनँ म। कुनै पार्टीमा मैले बियर समातेको ठाउँमा फोटो खिच्न आयो भने पनि म खिचिदिन्छु होइन।
खुलेआम खाइदिनु।
मेरो बाउसँग खान्छु, तेरो बाउलाई के को टेन्सन भन्ने एटिच्युड हो मेरो होइन। अनि त्यो मात्रै हो। अनि त्यसले गर्दाखेरि सायद म अलिकति बढी बदनाम भएँ होला। मान्छेले दुईवटा फेस बाँच्छन् कि, मलाई चाहिँ दुईवटा फेस चाहिँ बाँच्न मन लाग्दैन, एउटा फेस हुनुपर्छ क्या। एउटा जिन्दगी हो, एउटै लाइफ हो, एउटै तरिकाले बाँच्ने हो, दुई तरिकाले बाँच्नै सकिँदैन नि। मैले एक्सर्साइज गर्छु किन भन्दाखेरि चाहिँ मलाई खान मनपर्छ होइन, म फुडी पनि छु होइन, एक्सर्साइज एकदम धेरै गर्छु।
एक्सर्साइज पनि हार्डकोर गर्नुहुन्छ तपाईँ होइन?
अनि म ओकेजनल ड्रिङ्कर पनि हो। अब कहिलेकाहीँ लिमिटभन्दा बढी नै खाइन्छ होला, त्यो प्रायः जसो लिमिटै।
ड्रिङ्क गरेपछि त्यो लिमिटै थाहा हुन्न नि कहिलेकाहीँ त।
अब त्यो त फेरि सोसियल हुन खान पनि आउँछ फेरि मलाई चाहिँ, जस्तो मलाई नखान पनि आउँछ, यहाँ चाहिँ मैले खानु हुँदैन भन्ने थाहा हुन्छ होइन।
म त दुई एक लाख ए आफ्नो त्यो दायरा थाहा छ, दायरा।
जस्तो म जस्तो प्रोग्रामहरूमा इभेन्टहरूमा काहीँ बाहिर गएँ अथवा काहीँ गेस्ट बनेर गएँ भने नि म अर्गनाइजरको पैसाले कहिले पनि खाँदिनँ क्या, त्यो ग्रुपमा बसेर खाँदिनँ।
आफ्नै पैसा खानु।
म एकजना छु भने चाहिँ त्यहाँ त धेरै, अब जस्तो हाम्रो हाम्रो ग्रुप छ भने त मलाई अब हाम्रोमा के नै छ र, एकअर्काको थाहा पाउनै बाँकी के छ भने जस्तो भयो।
हो,
नत्र भने चाहिँ म काठमाडौँ भ्याली बाहिरहरू जाँदा ओर्दा चाहिँ म के गरिदिन्छु भने आफ्नै रूपमा अर्डर गरेर खाएर त्यसको बिल छुट्टै तिरेर हिँड्छु क्या।
अर्गनाइजरलाई बोझ पार्न चाहिँ हुन्छ।
त्यो अर्गनाइजरलाई बोझ पनि पार्न मन लाग्दैन, फेरि त्यो हिँडिसकेपछि 10वटा कुरा हुन्छ त्यहाँ जस्तो पनि लाग्छ। अनि अर्को चाहिँ के पनि हो भन्दाखेरि चाहिँ त्यो ग्रुपमा बसिसकेपछि 10वटा कुरा हुन्छ क्या, माथिसकेपछि त्यही त हो नि होइन। रक्सी
माथि सकेपछि प्राय भन्न नमन लागेको चिजहरू पनि भनिन्छ होइन, गर्न नमन लागेको कामहरू गर्न मन लाग्छ जनि
सबै सबै खोलिन्छ नि, हाम्रै साथीहरू छैन त अँगालो मार्दै हुन्छ नि होइन। अनि मलाई कहाँ खाने कहाँ नखाने पनि थाहा छ होइन।
होइन।
अनि यो मान्छेको अगाडि चाहिँ म यसले मेरो देख्न केही पनि बाँकी छैन, त्यही भएर योसँग चाहिँ खाँदा हुन्छ भन्ने मलाई ठ्याक्कै थाहा हुन्छ। अनि यो मान्छेलाई चाहिँ मैले त्यो रूप देखाउनै हुँदैन, त्यही भएर यहाँ खानु हुँदैन भन्ने पनि थाहा हुन्छ क्या। अनि त्यो भइसकेपछि के भयो त भन्दा मेरो ड्रिङ्क्स अभियसली कन्ट्रोल हुने भयो। हप्तामा 2 दिन कुनै हालतमा खाँदिनँ, सुटिङको एक दिन अगाडि कहिल्यै खाँदिनँ, गर्दा मेरो हप्तामा 3 दिन त्यसै नखाने दिन भइहाल्यो, व्रत सर्त परिहाल्यो। अनि त्यसपछि म कोही मान्छेलाई भेट्नु छ
मान्छेले जस एट the and मान्छेले तपाईँले मान्छेले सोचे जतिको चाहिँ तपाईँले खानुहुन्न, त्यो चाहिँ
उनीहरूले सोचेको जति खाँदैनन्, त्यो त्यति चाहिँ म खाँदिनँ। अनि उसले मलाई
खाइन्छ नखाने त होइन, तर
कम्पिटिसन दिनु बस्यो भने त्यसले सक्दैन फेरि त्यो बेल्ट खोलेर।
सक्दैन फेरि।
मेरो क्या एउटा मेरो बुवाको एउटा साथी हुनुहुन्थ्यो, ठ्याक्कै सम्झिहालेँ मैले होइन। अनि हाम्रो टिममा छौँ नि त हामी रक्सी अलिक कडै रूपमा खान सक्ने, बसेपछि नउठ्ने पनि छौँ, त्यो तिमी आफै हैरान भएको पनि देखाएको छु मैले होइन।
छ उग्रवादीहरू छन् हाम्रोमा पनि।
उग्रवादीहरू छन्। अनि हाम्रो कहिलेकाहीँ हाम्रो सबभन्दा डर लाग्ने भनेको चाहिँ हाम्रो ग्रुपको पार्टी हुँदा हो क्या।
झगडा गर्छन् कि भनेर
झगडा त के गर्थे, हाम्रो पार्टीमा झगडा भन्ने चिजै हुन्न। हुन्छ चाहिँ के भन्दाखेरि कसले कति रमाइलो कुरा गर्छ भन्ने मात्रै हो क्या। को टोइलेटमा गएर वेस्ट हुन्छ होइन, त्यति मात्रै हुने हो।
भन्नाले ए
त्यो मैले अहिलेसम्म यो 4 वर्ष भयो कि मेरो अगाडि तिमीहरूले गरेनौ भने अलग कुरा हो, तिमी त खाँदै खाँदैनौ, तिमी रेफ्री भएर हिँडेर हुन्छौ होइन।
म त खाँदै खाँदिनँ।
अनि कस्तो हुन्छ नि हाम्रोमा सबैजना नै आउँछ नि त, यदि झगडा सगडा हुन्थ्यो भने त कसले तिमीले आफ्नो वाइफलाई लिएर आउँथ्यौ त, बुहारीलाई लिएर आउँदैन थियौ नि त होइन। सुमनले आफ्नो वाइफलाई लिएर आइरहेको हुन्छ होइन, साथीभाइहरू सबै हामी फ्यामिलीसहित बसिरहेको हुन्छौँ नि त त्यहाँ। किन भन्दा हाम्रोमा त्यो रक्सी खाने अनि रिस पोख्ने भन्ने चिजै छैन। तर कहिलेकाहीँ चाहिँ ल आज पार्टी भनिसकेपछि त्यो दिन रमाइलो चाहिँ रमाइलो हुन्छ, फेरि वाइल्डै रमाइलो हुन्छ।
है
कोही कहिले को सम्झेर रोइरहेको हुन्छ त्यहाँ गएर पकाउनु पऱ्यो होइन। अनि सबभन्दा नखाने तिमी हो, तिम्रो हातमा बियर हुन्छ क्या त्यतिखेर, अरूलाई खुवाउँदै हिँडेर हुन्छौ नि आज मेरो हातबाट खानु पऱ्यो।
मेरो हातमा ए मलाई खुवाउन चाहिँ मलाई त फेरि खुवाइदिन्छ, मलाई खुवाइदिने हिँडिदिने घरतिर जेसुकै होस् त्यसमा। ओके दाइ, सो कुराहरू त इन्ट्रेस्टिङ नै भइरहेछ होइन।
हजुर।
अब एउटा मलाई एकदमै तपाईँलाई अघि तपाईँले एउटा कुरा भने मलाई भर्खरै पनि भन्नुभयो ठुलो सोच्ने हो भन्नुहुन्थ्यो नि त, तपाईँ रिस्क टेकर चाहिँ हो है। जस्तो कि अब हुन त 10 ठाउँमा कुरा गरिसक्नु भयो यो कुरा पनि, जस्तो कमेडी च्याम्पियन पनि त तपाईँले एउटा ठुलो रिस्कले गरे हो नि त त्यति बेला, किनकि भनौँ न त्यस्तो खालको सो थिएन, प्लस एउटा कमेडीलाई नै लिएर चाहिँ एउटा रियालिटी सो बनाऊ भन्ने मतलब अब धेरैले सोचे होला, एक्जिक्युट गरेको थिएन।
हो,
तपाईँले त्यति बेला I think Nepal आइडलमा हुनुहुन्थ्यो तपाईँ त्यति बेला होइन?
म नेपाल आइडल सिजन 1 सकेर के अरे सिजन 1 को बिचमै निस्केको मेरो क्रिएटिभ डिफ्रेन्सेस भयो। अनि त्यसपछि होइन, त्यसपछि त हामीले भोइस गऱ्यौँ नि, त्यो रिसले त हामीले भोइस गऱ्यौँ।
त्यो रिसले हो तपाईँले त्यो तिमीहरूभन्दा म खतरो बनाउँछु।
The voice सिजन 1 गरियो, सुशील नेपाल, म अनि लक्ष्मण, सदीक्षाहरू सबै भेला भएर द भोइसको सिजन 1 गरियो।
ए हो र? अँ अँ
अनि त्यो सिजन 1 गरिसकेपछि त्यसको लाइभ पनि हामीले कतारबाट गऱ्यौँ।
अँ
कतारबाट लाइभ फ्रम कता के अरे दोहा भनेर चाहिँ गरेका थियौँ।
फाइनल गर्नुभयो कि फर्स्ट एपिसोड गर्नुभयो?
Finale, grand finale, grand finale लगभग लगभग हामी 127जना गएको थियौँ त्यो लाइभ गर्नलाई, चाहिने मेन पावर सबै यताबाट गएको थियौँ।
grand finale चाहिँ गर्नुभएको थियो। ओहो है,
अनि अलिकति चाहिँ कस्तो भयो भने इन्डियन स्कुलिङ पनि भयो क्या हाम्रो चाहिँ, जस्तो नेपाल आइडल गर्दाखेरि पनि इन्डियाको रिप्रेजेन्टेटिभहरूसँग कुरा गर्न पाइयो, अनि अलिकति ठुल्ठुलो कुरा सुनियो होइन।
पुरा इन्डियाकै टिमहरू आएर होइन।
अनि सुनिरहँदाखेरि चाहिँ हामीलाई के लाग्यो भने हाम्रो सोच चाहिँ अलिक सानो रहेछ जस्तो त्यतिखेर थाहा पाएँ कि मैले। हामीले कहिले पनि ठुलो सोच्दैन रहेछ क्या, यथास्थितिमा खुसी भइहाल्दो रहेछौँ क्या हामी।
जति छ ठिक छ भन्ने टाइपको होइन।
अहिले भइरहेको छ यति नै ठिक हो, होइन, त्योभन्दा माथि छ क्या ठाउँ, तर त्यो ढोका त पुस त गर्नुपर्छ नि त होइन। जस्तो कमेडी च्याम्पियन 1 सिद्धिसकेपछि पनि मैले कमेडी च्याम्पियनबाट पहिलो टुर भनेको 7जना कमेडियनको सोलो दुबईमा गरेको थिएँ होइन।
हो
कमेडियनको मात्र पनि सो हुनसक्छ, ट्राई गरौँ न भनेर हानेको थिएँ। हाम्रो हल भरिएकै थियो होइन, सानो थियो हल, तर जति पनि टिकट थियो त्यो टिकट सबै सेल भएको थियो।
है।
कोभिडले गर्दा 300जना अबुधाबीबाट आउनुपर्ने सोल्ड टिकटको 300जना आउनु भएन, 1700 कोभिडको बेला थियो।
ए कोभिडको बेला थियो त्यो।
अनि 1700 सिटिङ क्यापेसिटी भएको हलमा 1400 मान्छे टिकट काटेको मान्छे थिए त्यहाँ। 300 चाहिँ टिकट सोल्ड हो, टेन्सन लिनु पर्दैन भनेर अर्गनाइजरले भनेको थियो। त्यो चाहिँ अबुधाबीले चाहिँ आउन दिएन, बोर्डर क्रस गर्न दिएन। अनि त्यसले गर्दा चाहिँ अबुधाबीबाट दुबई आउनुपर्ने 300 आउनु नपाएको भएर भयो होइन। अनि मैले चाहिँ जहिले पनि के गर्छु भने मैले सानो सोचिरहेँ भनेदेखि चाहिँ भगवान्ले पनि मलाई सानै दिन्छ कि। सपनै देख्नु छ भने त केही ठुलो देखाउँ न यार, पुरा गर्दा नि मजा आओस् न भने जस्तो हुन्छ कि होइन। त्यसले गर्दाखेरि चाहिँ यो रियालिटी सोको फर्मेटहरू त्यसरी सोच्यो। जस्तो कमेडीमा काम गर्ने विचार गरेँ, कमेडीमा के गर्ने त भन्दाखेरि यत्रो यत्रो ठुल्ठुलो रियालिटी सो गरिसक्यो, उनीहरूले सिकाएकै छ, बडा सोचो बडा सोचो भन्छन् नि त इन्डियनहरूले, कुछ बडा सोचो तो बडा होगा भन्छन् क्या उनीहरूले होइन, छोटा सोचेको त छोटा ही होगा भन्छ उनीहरूले होइन। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ ल कमेडी च्याम्पियन गरौँ भन्यो भयो। अनि त्यसपछि टुर गर्दाखेरि पनि
कमेडी च्याम्पियनको कोर आइडिया चाहिँ तपाईँकै हो?
कोर आइडिया चाहिँ मेरो ओरिजिनल आइडिया हो भनेर मैले क्लेम गर्न मिल्दैन। यस्तो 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 किसिमको सोचहरू धेरै देशहरूमा भइसकेको छ, तर डिजाइन गर्दाखेरि चाहिँ यसको राउन्ड्सहरू यस्तो यस्तो हुन्छ भनेर राउन्ड चाहिँ हामीले यतापट्टि छुट्टै बनायौँ, टपिकहरू दिने, यो गर्ने त्यो गर्ने चाहिँ।
मतलब
त्यो गर्दाखेरि चाहिँ म सान बस्नेत, विशाल गौतम, विनायक हामी बसेरै बनाउँथ्यौँ यो राउन्ड चाहिँ यसरी गर्ने भनेर।
होइन त्यो त पछिको सेकेन्ड फेजमा भयो। मैले भन्नु खोजेको मतलब यो सो ल्याउँ त नेपालमा गरौँ त।
यही त्यो चाहिँ मेरै सोच हो। जस्तो मैले the great Indian laughter champion एकदम धेरै हेर्ने, अनि त्यसबाट धेरै च्याम्पियनहरू राजु श्रीवास्तवहरू, कपिल शर्माहरू त्यही सोबाट आएको देखेको होइन। अनि म चाहिँ जहिले पनि त्यो स्ट्रेसफुल लाइफ पछि घरमा गएर हेर्ने भनेको इन्डियन कमेडी सोहरू हेर्थेँ। अनि नेपालमा यस्तो कमेडी सो भइदिए त एटलिस्ट यो इन्डियन सो त हेर्नु पर्दैन थियो,
त्यति बेला त टेलिफिल्म मात्र बढी चल्थ्यो नि त होइन।
चल्थ्यो। अनि Kapil Sharma comedy night with Kapil भन्ने एउटा आयो, कलर्समा कि कहाँ आयो होइन, पछि सोनीमा त्यो अर्कै नामले आउनु थाल्यो होइन।
कलर्समा
अनि गर्दाखेरि यस्तो खालको कमेडी सो नेपालमा दियो भने चल्छ नि त फ्यामिली इन्टरटेनरको रूपमा। जस्तो त्यो बेलामा फेरि के थियो भने यो तिमीहरूले एकतिर कमेडी सर्कल भनेर अर्कोतिर नेपगाजिम कमेडी भनेर चाहिँ भइरहेको थियो, तर त्यो सबै कमेडी सोहरू चाहिँ एडल्ट थियो, अलिक अ काइन्ड अफ एडल्ट थियो।
भइरहेको थियो काइन्ड अफ भनौँ। नेपग्याजमले चाहिँ एग्री नगर्ला किनकि नेपग्याजमले चाहिँ
अनि अलिकति स्ल्याङ्सहरू बढी युज हुने यो थियो। नयाँ जेनेरेसनको नयाँ वे अफ डेलिभरी चाहिँ आइसकेको थियो होइन। तर त्यो चिजलाई चाहिँ फ्यामिली इन्टरटेनरको रूपमा पुरै होइन, हजुरबा बाउ नाति नातिनी सबै होइन, छोरा बुहारी बसेर हेर्न मिल्ने सो बनिरहेको थिएन क्या नयाँ जेनेरेसनको।
सबै सँगै बसेर
त्यो चाहिँ पुरानै जेनेरेसनले बनाएको सोहरू मात्रै त्यस्तो खालको टाइपमा गइरहेको थियो। अनि उनीहरूको पनि एउटा थट प्रोसेस त सकिन्छ नि त, हामी पनि बुढो हुन्छौँ नि, भोलि हामीले भन्दा डेफिनेटली अर्को 26 वर्षको फुच्चेले बढी हँसाइहाल्छ क्या, हामी 45-50 पुग्दाखेरि होइन।
अफकोर्स त्यो त
त्यो टाइम चेन्ज भइसकेको थियो, जोक भन्ने तरिका फरक भइसकेको थियो। तर के भयो भने फरक जोक भन्ने तरिका भएको केटाहरूले चाहिँ मामु गरेरै जोक भनिरहेको थियो क्या। अनि त्यो हुँदाखेरि चाहिँ यतापट्टि new taste स्पेसली फ्यामिली इन्टरटेनर हुन सकिरहेको थिएन होइन।
मास क्राउडलाई अपिल गर्न सकेन भन्नु खोज्नुभयो तपाईँले।
सबैको फेरि आफ्नो अडियन्स थियो है। म त्यो सोहरू हेरेको छु, मैले कमेडी च्याम्पियन गर्ने बेलामा भएभरको ओपन माइक भ्याइदिन्थेँ म गएर, लुसुक्क साइडमा बस्ने, कन्टेस्टेन्ट छ कि छैन खोज्ने होइन।
कि नयाँ ट्यालेन्टहरू कस्तो आइरहेछ भनेर यताउता पुरा स्क्यान मोडमा तपाईँ चाहिँ
अनि पुरा हेर्ने, यतिको केटाहरूले यो एउटा शब्द मात्रै बोलेन भने त भइहाल्यो नि, जोक त जोकै हो नि भन्ने त्यो भइरहेको थियो होइन।
भइहाल्छ नि।
अनि त्यसपछि हामीले सुरु गऱ्यौँ। अनि च्याम्पियन सुरु गर्दाखेरि काफी धेरै डिस्कस पनि भयो, यति चाहिँ बोल्न पाउनुपर्छ भन्ने कुराहरू पनि भयो। तर म के चाहिँ क्लियर थिएँ भने बाइङ क्यापेसिटी हेर्थेँ क्या जहिले पनि। मेरो सोको टिकटको बाइङ क्यापेसिटी भएको मान्छे चाहिँ कुन एज ग्रुपमा छ, कोसँग चाहिँ पकेटमा पैसा छ र कसलाई चाहिँ खुसी बनाउने भन्ने चिजमा चाहिँ म पहिल्यैबाट क्लियर थिएँ। जस्तो हामीले एडल्ट कमेडी फाल्ने बित्तिकै बाइङ क्यापेसिटी 50 रुपियाँको हो क्या टिकट सेल गर्दाखेरि पनि होइन। तर हामीले फ्यामिली इन्टरटेनर क्राउडै फिल्टर भयो, बाइङ क्यापेसिटी नै 50 रुपियाँको भयो।
क्राउड पनि फिल्टर भयो एज ग्रुपले गरेर होइन।
जस्तो त्यो पर्फर्मरले के गर्यो, कर्पोरेट इभेन्टहरू कुनै पनि नपाउने भयो, जहाँ चाहिँ एकदम हेभी पैसा हुन्छ, ठुल्ठुलो पैसा दिने भनेको त ब्रान्ड फेसले, कर्पोरेट्सले आफ्नो चाहिँ होइन त्यो सिएहरूको मिटिङमा बोलाएर ल एउटा स्ट्यान्डअप हानिदिनु न भन्नेले हो नि त पैसा दिने त।
हो नि हो नि।
कति चाहियो, 1.5 लाख 2 लाख 3 लाख, त्यही हो।
फेरि सबसे मजा नआउने कार्यक्रम चाहिँ त्यही हो फेरिमा।
एउटा कमेडियनलाई पर्फर्म गर्नलाई सबसे पैसा चाहिँ आउँछ, डेफिनेटली पैसा आउँछ होइन, तर मजा नआउने चाहिँ त्यही हो फेरि।
हो, अनि मजा नआउने चाहिँ हँसाएर देखा नि त भनेर जस्तो एटिच्युड हुन्छ।
हजार त किन सब धन्धनी बसिरहेको हुन्छ नि त, को आएछ यो भनेर टाइप।
अब सुट लाएर बसेको हुन्छन् नि होइन।
लास्ट मैले लाइफमा धेरै त गरेर दुई तिनवटा गरेँ होला, तर अलिक गाह्रै छ जे होस्।
अझ के हुन्छ भने त्यसले हरेक एपिसोड हेरिसकेको हुन्छ कि तपाईँहरूको म कहिलेकाहीँ हेर्छु भनेर सुरु गर्छ क्या उसले, होइन?
त्यो एडमिट गर्न नखोज्ने नि।
त्यो एटिट्युडवालाहरू हुन्छ नि त। अनि तर त्यो फेजमै पुग्नुपर्छ, स्पोन्सर्सहरू त्यही कर्पोरेटबाट आउने हो भन्ने हिसाबले चाहिँ अनि मैले फिल्टरै गर्दै गर्दै टाइटै गर्दै आएँ सिजन 1बाट पनि। थोरै लुज छोडेको जस्तो गर्ने, तर होइन यार यहाँ बिग्रिन्छ फेरि, यो स्पोन्सर निकालिदिन्छ यसले भन्ने जस्तो हुन्छ नि त। फेरि ब्रान्डहरू कस्तो हुन्छ भने सानो सानो चिजमा उनीहरू जोडिन खोज्दैन क्या, आफ्नो ब्रान्ड इमेज भन्छ क्या स्पोन्सरहरूले चाहिँ होइन।
हो त्यो चाहिँ हो।
सजनले एउटा बोलिदिएको शब्दले उसको ब्रान्ड इमेज खतरामा पऱ्यो भने मेरो एस्टोन किन हालेको भनेर न्यु खोजिदिन्छ क्या त्यही जोकमा। ब्रान्डहरू त्यति कन्सियस हुन्छ। अनि यो त मैले मार्केट बुझिसकेको थिएँ आइडल र भोइस गर्दा, अनि त्यही भएर च्याम्पियनलाई पनि क्लिन। अनि मैले उतापट्टिको ग्रेट इन्डियन लाफ्टर च्याम्पियन अनि कपिल शर्मा सो पनि हेर्दाखेरि यिनीहरू चाहिँ किन टु डिसिप्लिन भएर कमेडी गरिरहेछ त भन्दा त्यही त हो नि, कस्ट बढी छ, पैसा स्पोन्सरबाट उठाउने हो, स्पोन्सरबाट पैसा उठाउनलाई त क्लिन कमेडी नै चाहियो।
Not necessarily मतलब कमेडी गर्दाखेरि मामु नै गर्नुपर्छ भन्ने छैन भन्ने एउटा ऊ पनि इस्टाब्लिस भयो नि त,
गर्नै पर्छ भन्ने पनि छैन, गर्नु हुँदैन भन्ने पनि छैन क्या, खालि प्लेटफर्म अलग हो क्या।
हुँदैन भन्ने पनि छैन। एक्ज्याक्टली त्यही त भनेको।
जस्तो तिम्रो डिमान्ड कतिखेर हाई हुन्छ भने तिमी एउटा टिनेजर्सको चाहिँ के भन्छ त्यसलाई, एउटा पार्टी हुन्छ नि उनीहरूको होइन, टिनेजर्सले तिमीलाई बोलायो, ल सजन दाई भनेर बोलायो, त्यहाँ त्यही खालको कन्टेन्ट पनि भन्न सक्यौ, अनि एउटा ब्रान्ड फेसले बोलाएर त्यहाँ त्यही लेभलको कन्टेन्ट भन्न सक्यौ भने चाहिँ तिम्रो अर्निङ बढ्यो क्या।
सक्यो। यो चाहिँ एउटा कमेडियनको खुबीमा पनि, खुबी भन्नाले एउटा कमेडियनले चाहिँ त्यो कुरा अडप्ट पनि गर्नुपर्छ जस्तो मलाई लाग्छ।
ट्यालेन्टमै पऱ्यो नि, अभियसली गर्नुपर्छ, किनभने हुँदैन।
त्यो रेजिस्ट हुनु हुँदैन जस्तो लाग्छ कि होइन, मेरो चाहिँ प्याटर्न यो, म जहाँ पनि यही भन्छु चाहिँ हुनु हुँदैन जस्तो मलाई पनि लाग्छ त्यो चाहिँ।
अभियसली लाग्छ। जस्तो तिमीले एउटा स्ट्यान्डअप गर्दा पाउने पैसा फरक छ होइन, भनौँ न जहाँ चाहिँ एडल्ट क्राउड हुन्छ, एडल्ट जोक गर्न मिल्छ भनेको ठाउँमाको पैसा तिमीले आफूले पनि अजुम गरेको छौ, अनि तिमी अर्को सोच जहाँ चाहिँ तिमीहरू टुर भनेर जान्छौ, यहाँ चाहिँ मेरो हजुरबा हजुरआमालाई टिकट बेच्ने हो दाइहरू आइदिनु भन्ने अर्गनाइजरहरूले विदेशबाट बोलाउँदाको पेमेन्टै फरक छ नि त होइन।
हो हो
किन फरक छ त भन्दाखेरि चाहिँ उसकै 4 टाइम्स सेल्स हो क्या, बाइङ क्यापेसिटी पकेट भन्छ नि, पकेट कस्तो छ त भन्ने कुरा हो क्या। जस्तो एडल्ट कमेडी गर्ने बित्तिकै पकेट टिनेजरको हो, पकेट मनीबाट कमाएको पैसाले होइन कि बाउले दिएको पकेट मनीबाट तिम्रो सोको टिकट काट्ने भयो उसले, भनेको उसको हाइएस्ट बाइङ क्यापेसिटी भनेको 50 रुपियाँ, 100 रुपियाँ, 200 रुपियाँ हो क्या।
हो हो
तर जब तिमी चाहिँ सोल्युसन बाबा भएर कमेडी नाइट विथ च्याम्पियनबाट जान्छौ नि, बाइङ क्यापेसिटी त बाउको हो नि त, सोल्युसन बाबालाई त बाउलाई पनि मनपर्छ, छोरालाई पनि मनपर्छ, हजुरबालाई पनि मनपर्छ भने जस्तो कुरा हो क्या यो ओभरअल।
हो ओभरअल सबै क्याटेगोरी।
अब उसले टिकट 2000को पनि काट्न सक्ने भयो क्या पर पर्सन, भनेको हरेक बाइङ क्यापेसिटीमा पुग्ने क्षमता हुनुपर्छ।
राइट राइट राइट।
जो कमेडी भनेको त सबै कमेडी हो नि, एडल्ट कमेडी हो।
कमेडी च्याम्पियनले त्यो एउटा चाहिँ इस्टाब्लिस गरिदिएको है।
कमेडी च्याम्पियनले गरिदिएको भन्दा पनि त्यो प्लेटफर्मलाई प्रयोग गर्दै आर्टिस्ट आफैले आफूलाई प्रमाणित गरेको हो भन्छु क्या म। किन भन्दा प्लेटफर्म र आर्टिस्ट जहिले पनि भाइस भर्सा हुन्छ क्या। एउटा राम्रो प्लेटफर्मले आर्टिस्टलाई स्टार बनाउँछ, अनि एउटा स्टार बन्ने भोक बोकेको आर्टिस्टले प्लेटफर्मलाई सुपर डुपर हिट बनाउँछ क्या। यो दुइटै भाइस भर्सा हो क्या। यहाँ कुनै अर्गनाइजरले मैले फल्नाको करियर बनाइदिएँ भन्न मिल्दैन क्या, त्यसको ठाउँमा रोडबाट उठाएर बना नि त रामबहादुरलाई भन्न मन लाग्छ क्या मलाई। यहाँ कहिलेकाहीँ यसो अर्गनाइजरहरूको सुन्छु क्या म अहमता होइन, यसो सोध्छु, मलाई नै भन्छन् क्या तैँले त फल्ना फल्नालाई बनाइदिएको होइन भन्छन्। मैले कहाँ बनाएँ? त्यो प्लेटफर्म त त्यतिखेर अडिसन दिन आएको 1600ले पाएको हो त, मैले उसलाई बनाएको होइन नि त, 1600ले अडिसन दिएको हो नि त होइन।
उसँग क्षमता थियो, पोटेन्सियल थियो, सो that ऊ आयो।
त्यो 1600 मध्ये त्योसँग थियो क्या क्षमता, त्यही भएर उसले के गर्यो, त्यही प्लेटफर्मलाई प्रयोग गर्दै आफू पनि स्टार भयो, मेरो प्लेटफर्मलाई पनि जस्टिफाई गरिदियो क्या उसले होइन। यो सिम्पल कुरा हो। यहाँ अर्गनाइजरले दिन्छन्, सो गर्नेहरूले, मैले बनाइदिएको, कसले सक्छ क्या कसैलाई बनाउन होइन।
अनि यो कस्तो पनि हो भने जस्तो कि एउटा प्लेटफर्मलाई आर्टिस्ट चाहिन्छ अनि एउटा आर्टिस्टलाई प्लेटफर्म पनि चाहिन्छ क्या। भनेको मतलब प्लेटफर्म मात्र छ, आर्टिस्ट छैन भने त्यो प्लेटफर्मको भ्यालु भएन होइन।
सक्यो नि, त्यसपछि त जिरो
त्यही भएर I think दुइटै पार्टीले घमण्ड चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ। जब अब मैले अब तपाईँ अगाडि भएर भनेको पनि होइन, तर मैले हरेक ठाउँमा पनि भन्ने हुन्छु। जस्तो कि अघि नै भने तपाईँले भनेको कुरा, जब म कमेडी सर्कलमा थिएँ त्यति बेला मेरो रिच लिमिटेड थियो भनौँ न। मेरो त्यति बेला म आफै त्यति बेला अब 22 23 25 कति वर्षको थिएँ, त्यति बेला मेरो रिच भनेकै 22-23 वर्षकै केटाहरूको ग्रुपमा थियो नि त।
हो, त्यही नै हो,
तर एज सुन एज म च्याम्पियनमा आएँ मेरो त ब्यान्डविथ बढ्यो नि त होइन।
ब्यान्डविथ बढ्यो।
मैले त भनौँ 40 वर्षको अङ्कल, अब अङ्कल त आफै 30 भइसक्यो, अब 40लाई अङ्कल भन्न मन नलाग्ने क्या, 50 वर्षको अङ्कललाई मैले क्याटर गर्न सकेँ, फ्यामिलीलाई क्याटर गर्न सकेँ। त्यो भनेको चाहिँ मैले आफ्नो आफ्नो दायरा बढाएको पनि त हो नि त होइन। सो च्याम्पियन मैले भने जस्ट च्याम्पियन नभएको भए मलाई गाह्रो हुन्थ्यो क्या।
डेफिनेटली।
सो त्यो कुरा चाहिँ म जहिले पनि एप्रिसिएट गर्छु एउटा प्लेटफर्मको चाहिँ।
अभियसली कमेडी च्याम्पियन समयमा नल्याएको भए मलाई पनि आफ्नो करियरमा उति नै गाह्रो पर्थ्यो। कमेडी च्याम्पियन भन्ने सोमा तिमीहरू जस्तो ट्यालेन्टेड मान्छे सिजन 1देखि नआइदिएको भए तिमीहरू पनि काहीँ स्ट्यान्डअपै गरेर हुन्थ्यो अथवा चाहिँ अपर्च्युनिटी नै खोजिरहेको हुन्थ्यो नि त।
अहिलेभन्दा धेरै गाह्रो हुन्थ्यो भनौँ न।
10-15 हजारको सो नै माग्नुपर्ने स्थितिमा बसिरहेको अवस्था पनि हुनसक्थ्यो फेरि त्यो चाहिँ।
हो नि, हो नि, हो नि।
किनभने जर्नी चाहिँ कस्तो हुन्छ भने नि, रियालिटी सोले त्यो जर्नीलाई छोट्याउँछ मात्रै क्या ब्रो। तिमी जहाँ पुग्नु छ त्यहाँ तिमी पुग्छौ क्या जसरी पनि। तिम्रो भाग्यमा लेखेको चिज आजको दिन यो सोफामा बसेर यसरी नै यति नै पैसा पकेटमा राखेरै कुरा गर्ने जर्नी हो नि त। तर तिमी कसरी पुग्थ्यौ भन्ने कुरा मात्रै हो, अथवा आज नपुगेर यो चिज तिमीलाई अझै 5 वर्ष लाग्थ्यो कि अचिभ गर्नलाई भन्ने मात्रै हो क्या। रियालिटी सोले के गर्छ नि, एउटा ट्यालेन्टेड मान्छे छ भने उसको ट्यालेन्टलाई इनफ प्लेटफर्म दिएर 32-33 एपिसोडभित्र उसको पकेट इन्कम बढाइदिने मात्रै हो क्या रियालिटी सोले होइन। तर त्यो ट्यालेन्टमै हङ्गर हुनुपर्छ फेरि। म यो प्लेटफर्म चाहिँ बेचेर स्टारै बन्छु भनेर ऊ लाग्दियो भने ऊ पनि स्टार बन्ने भयो, मेरो प्लेटफर्म पनि हिट हुने भयो, भाइस वर्षा हुने भयो होइन। अनि नत्र भने चाहिँ अब जस्तो आर्टिस्टले कम्प्रोमाइज गरिदियो, उही अल्छी गरिदियो, उसैले लेख्न अल्छी गऱ्यो, पर्फर्म गर्न अल्छी गऱ्यो भनेदेखि चाहिँ के भयो, त्यो आर्टिस्ट बनेन होइन। त्यसले गर्दाखेरि चाहिँ यो जति पनि प्लेटफर्ममा म हेर्छु साँच्चै कलालाई पूजा गर्ने, यही फिल्डबाट म बाँच्छु भनेर डेडिकेटेड मान्छेहरूले आफ्नो ग्राफ क्रिएट गर्छ क्या।
अनि मलाई चाहिँ अर्को के पनि लाग्छ भने जस्तै अरू प्लेटफर्म र कमेडी च्याम्पियनको प्लेटफर्ममा चाहिँ के फरक छ मलाई चाहिँ के लाग्छ भने जस्तो कि अब अरू फेरि मैले अरू रियालिटी सोलाई फेरि नराम्रो भन्नु खोजेको छैन, तर अरू रियालिटी सो आउँछ, विनर बन्छ, सक्यो क्या, त्यो कन्टेस्टेन्टले त्यही सोमा पनि काम पाउँदैन, उस्तै पऱ्यो बाहिर पनि काम पाउँदैन नि त। तर कमेडी च्याम्पियनमा चाहिँ अब सबैले नपाउला, बट then एउटा त्यो हुन्छ नि जस्तै तपाईँ comedy champion season 1, season 2, even like season 3बाट पनि सबैलाई समेट्न त सकिन्न त्यो अफकोर्स, किनकि त्यो एउटा निड पनि हुनु पऱ्यो, स्पेस पनि हुनु पऱ्यो।
हो, लिमिटेसन्स पनि छ।
तर भनौँ न त्यहाँबाट आएको केटाहरू अहिले पनि तपाईँसँग काम गरिरहेको छ नि त, बाहिर काम खोज्नु परिरहेको छ नि, एटलिस्ट अफर त आएको होला, नआउने त होइन, तर सबैलाई त अफर आएको थिएन होला नि त।
हो हो
तपाईँसँग अहिले जति पनि काम गरिरहेको छन् सबैलाई बाहिरबाट अफर त आएको थिएन होला, लिमिटेड 2-3 जनालाई आएको होला।
हो, 2-3 जनालाई आएको होला।
तर तपाईँले के गर्नुभयो, सबैलाई समेटेर एक ठाउँमा ल्याउनु भयो, उनीहरूलाई काम दिइरहनु भएको छ होइन। त्यो पनि त एउटा I think भनौँ न तपाईँको एउटा त्यो पोजिटिभ साइड पनि हो, या त अब I mean तपाईँलाई पनि चाहिएको थियो होला, हामीलाई पनि चाहिएको थियो होला, के भन्छ?
हो, त्यो दुइटैजनाको इक्वल रिक्वायरमेन्ट हो क्या त्यो। जस्तो मैले चाहिँ के गर्छु भने नि, म काम गर्दाखेरि चाहिँ काम चाहिएको मान्छेलाई चाहिँ लिन मन लाग्छ क्या मलाई, जसलाई चाहिँ त्यो कामको साँच्चै नै हङ्गर छ क्या। बरु म त्यसलाई डेभलप गर्छु, बरु 1 वर्ष लगाउँछु, त्यसले केही नजानोस् क्या होइन, बरु त्यसलाई म डेभलप गर्छु जस्तो लाग्छ होइन। जो मान्छेलाई कामै चाहिएको छैन, उसको पकेट भरि छ, उसलाई लिनु भनेको त्यो बिचरालाई दुःख दिनुभयो जस्तो लाग्छ क्या मलाई चाहिँ होइन।
यो कता लक्षित गरिरहनु भएको छ तपाईँले कुरा?
यो चाहिँ
यो कुरा कतातिर लक्षित भइरहेको छ यो?
होइन। अनि यो लक्षित चाहिँ कस्तो मान्छेहरूमा मलाई कहिलेकाहीँ भन्छ त चुजी छस्, यो भएन, अब यस्तो उस्तो भन्ने कुराहरू गर्छ। मलाई चाहिँ कस्तो लाग्छ भने एउटा भरी पकेटले तिमीलाई कहिले नि आर्टिस्ट बनाउँदैन क्या। तिमी जुन बेलामा भर्खर कमेडी च्याम्पियन गर्दै थियौ त्यो बेला तिमीसँग आजको जति पैसा थियो भने कहाँ मेहनत गर्थ्यौ तिमीले? ढोकै गर्दैन थियौ नि होइन। त्यो बेला त तिमीलाई आवश्यकतै थियो नि त, यही हो कमेडी च्याम्पियन हो, म यसमा अर्को एउटा चाहिँ सेट हान्छु भन्ने हो नि त हङ्गर। एउटा सेट हान्न पायो भने फाँडिदिन्छु भन्दा भन्दै फाँडिएको हो नि त त्यो त होइन। नेक्स्ट राउन्ड त कसैले प्लानै गरेको हुँदैन नि त। अनि हो त्यो चिजहरूमा चाहिँ म एकदम क्यालकुलेटिभ छु। अनि बरु मलाई सिकाउन मन लाग्छ क्या, बरु त्यसलाई म सिकाइदिन्छु, यसलाई हङ्गर छ, यसलाई टेक्निकलिटिज हो, सिनियरहरूको यसो सङ्गत गर्छ सिक्छ, त्यो भयो भने हुन्छ।
त्यो साथ छोड्न चाहिँ मन लाग्दैन है तपाईँलाई?
अनि मलाई लिटरली धनी बाबुको छोराहरूसँग काम गर्न डर लाग्छ। कसम त्यो लिटरली त्यो 5 लाखको बाइक चढेर आयो भने मलाई यो मान्छेले 2 महिना पनि टिक्दैन यार यहाँ भन्ने भइहाल्छ क्या मलाई।
किन त्यो कन्ट्रोल गर्न गाह्रो हुने?
यसलाई आवश्यकतै छैन, बाउले अस्ति बाइक 5-6 लाखको बाइक किनिदिएछ, पेट्रोल बाउले हालिदिरह होला, अब एकछिन मेरोमा हुन्छ, एकछिनपछि उहाँ के अरे ठमेलमा बियर खाइरहेको हुनसक्छ होइन,
अलिकति उसलाई चित्त नबुझी छोडेर हिँड्न सक्छ फेरि।
छोडेर हिँडिदिन्छ, काम सिकायोहरू खेर जाने हो नि त त्यो त। अनि त्यसले गर्दाखेरि चाहिँ कामको आवश्यकता परेको मान्छेहरू जसलाई चाहिँ हङ्गर छ ती मान्छेहरूसँग काम गर्ने हो, बरु त्यसलाई ट्रेनिङ दिने भने जस्तो हुन्छ क्या। अनि त्यसले गर्दाखेरि पनि मैले पिक गर्दाखेरि पनि काम चाहिएकै मान्छेहरू मात्रै पिक गर्छु क्या, यसलाई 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 चाहिँ कामै चाहिएको हो भनेर क्या।
Definitely, definitely.
यो कामसँग चाहिँ यसलाई मोह छ, लगाव छ, अनि यो कामको यसलाई आवश्यकता छ, यो तिनवटा क्राइटेरियामा काम गरिदिने हो क्या। जसलाई कामको आवश्यकतै छैन त्यसलाई काम दिएर त्यो कामको कदरै हुँदैन, अनि त्यसले कामको कदर गरेन भने त्यो काम राम्रो हुँदै हुँदैन क्या, त्यो एकदमै फेलियर वर्क हुन्छ क्या।
काम पनि हुँदैन एक्ज्याक्टली।
अनि त्यही भएर अनि मैले जहिले पनि हेर्छु, जस्तो हाम्रो डिफ्रेन्ट सिजनहरू गर्दाखेरि पनि प्रायः जसो लास्टै राम्रो पोटेन्सियल भएको खतरा कमेडियन जसले एउटा दुइटा स्ट्यान्डअप फालिसकेको हुन्छ नि कहीँ युट्युबमा होइन, त्यो पर्फर्मरले चाहिँ आफ्नो स्पेसै बनाइदिँदैन क्या, कहिलेकाहीँ टप 10मै पुगिदिँदैन ऊ।
त्यो किनभने टु ग्रान्टेड त्यो बरु हिँड्ने जस्तो हो।
टु मच ग्रान्टेडमा लिएर म त सकिहाल्छु नि भन्ने टाइपको।
त्यो सुमन कोइरालाले त्यो दले दाई किन बनाएको थाहा छ? तिमी, आदर्श मिश्रा, प्रणेश गौतम जस्तो मान्छेहरूसँग सुरुमै भिड्न खोजेर हो क्या। उसले हात उठाइदिएको भए त उठाउनु पर्ने त अवस्था थियो त। 3वटा 4वटा स्टेटमा हँसाइसकेको केटाहरूसँग भिड्या हो नि त ऊ त, जिरोबाट इटरीबाट आएर क्या होइन।
है है।
उसले हार मानिदिएको दिन त अरूले सो जितिहाल्थ्यो नि होइन। हार नमानेर ऊ चाहिँ तिमीहरूलाई लडाउँदै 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 माथि पुग्यो नि त होइन। तिमीहरूले पनि यो मुला फुच्चीहरू भन्दै लेखा हो नि त सेट होइन। यो कस्तो हुन्छ भने यस्तो फेजमा च्याम्पियन आयो जसमा चाहिँ च्याम्पियन सिजन 1 चाहिँ कस्तो हो भने ब्लेसिङ नै हो जस्तो लाग्छ क्या। अलरेडी युट्युबमा चलेको आर्टिस्टहरू आएर पनि यो म फ्यामिली अडियन्समा भिड्छु भनेर त्यस्तै खटिदियो।
एकदम एकदम एकदम।
अनि एउटा नयाँ आएको पनि सजन श्रेष्ठसँग नहारिकन भिड्या हो क्या। आजै चाहिँ हात उठाउँदिनँ यो मुला मोटेसँग भन्नु होला अथवा के भनौँ उसले होइन, यही राउन्डमा त म हात उठाउँदिनँ भन्नु होला होइन।
भन्यो होला, भन्यो होला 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 होला।
अनि त्यो हङ्गरले के भयो त, अब सोच त सिजन 1 को कतिजना छौँ हामी अहिले सोमा होइन, सिजन 1 को कतिजना मान्छे खाली छ। म लगभग लगभग त्यो बेलाको त्यो फाइटिङ स्पिरिट भएको मान्छे खाली नै देख्दिनँ क्या। हामीसँग काम नगरे पनि काहीँ न काहीँ केही गरिरहेछ क्या उसले होइन।
के त गरिरहेको छ एक्ज्याक्टली।
त्यो चाहिँ के हो भने सबैको त्यो फाइटिङ स्पिरिटले हो नि त। अनि मलाई त्यस्तो फाइटिङ स्पिरिट भएको मान्छेहरू बोक्दाखेरि चाहिँ के हुन्छ भने मेरो लोड कम हुन्छ क्या, सोको लोड लिइरहनु पर्दैन क्या मैले।
तपाईँले
उसले आफ्नो करियरको लोड लिँदा मेरो सो हिट भइहाल्छ क्या, पर्दैन।
छिनछिनमा झकझकाइरहनु पर्दैन, गर्नुपर्छ है केटा हो, गर्नुपर्छ। किन यो चिज भनेको त आफूले पनि भनौँ न सो इच्छाले गर्ने चिज हो नि त।
हो नि,
भनेको मतलब तपाईँले एभ्री टाइम न केटा हो बवाल गर्नुपर्छ है ल या के गरेको भन्नु थाल्यो भनेदेखि त त्यो आर्टिस्टमै केही कमी देखिन्छ नि त।
त्यो त त्यो गाह्रो हुन्छ।
तर एज पर अहिले कमेडी नाइटकै कुरा गर्दा पनि अहिले त अब 9 जना आर्टिस्ट छ होइन। अनि भन्नु खोजेको मतलब तपाईँको पार्टमा चाहिँ के छ भनेदेखि केटाहरूलाई ए केटा हो ल है बेला बेला त अब क्याजुअली भनिरहनुहुन्छ, तर केटाहरू आफै पनि सिरियस छ नि त।
आफै सिरियस छ नि, आफै खटिरहेको हुन्छ।
स्पेसली यो नाइट्स आएपछि क्या, किनकि कमेडी क्लबमा त अब यो के हुन्छ कसैलाई थाहा पनि थिएन होइन।
थाहै थिएन।
यो त एकदमै हामीले अँध्यारोमा गोली चलाए जस्तै थियो, पछि मान्छेले मन पराइदिनु भयो thank God होइन। अनि अब त्यो चल्यो नि त। तर सिजन 2 यो कमेडी नाइटमा त सुरुको एपिसोडमा धेरै प्रेसर पऱ्यो नि त।
धेरै धेरै नि, सुरु सुरुमा त गाली खाइयो नि, वाइल्ड बवाल।
खाइनँ त दाइ, हो नि त।
अब आर्टिस्ट हेरौँ न, आर्टिस्ट निकाल्ने हो भनेदेखि चाहिँ मलाई कस्तो लाग्छ भने जुन 9 जना कलाकार छ नि, त्यो पछिल्लो जेनेरेसनको पछिल्लो पुस्ताको टप 10 निकाल्यो भने 9 जना यही हो क्या होइन। 10बाट ऱ्याङ्किङ सुरु हुन पनि सक्छ जस्तो मलाई लाग्छ, त्यो नहुन पनि सक्छ होइन।
अरू सोको चाहिँ नगरेको तपाईँले?
अर्को सोको नगरे होइन, अलिकति आफ्नो केटाहरूलाई माथि राख्नु त पाएँ नि त मैले होइन।
त्यो त पाइहाल्यो नि।
मेरो हाइपोथेटिकल भयो त्यो टप 9 यिनीहरूकै कम्पिटिसन हो, टप 15 भनौँ ल, टप 15 भित्र पर्ने 9 जना हुन् यिनीहरू फर इक्जाम्पल मानौँ होइन।
टप 15 भनिदिउँ नि त, उता पनि जोडिदिउँ न।
टप 15मा पर्ने 9 जना सोमा छ, सो टिल्लु टाँट उठेकै छैन, फर्स्ट एपिसोडदेखि गाली खाइरहेछ होइन।
है खोइ 10-12 वटा एपिसोड त अनि है।
12वटा एपिसोड लाग्यो हो हामीलाई, सिजन 2मा 12 एपिसोड लाग्दैन क्या।
फेरि मलाई के लाग्छ भन्दा सिजन 2मा फेरि हामीले सिजन 1 भन्दा बढी मिहिनेत गरे हो क्या, एज अ कन्टेन्ट राइटिङ पनि, एज अ त्यो हुन्छ नि, I don't, मलाई चाहिँ त्यस्तो लाग्छ है।
गरे हो, गरे हो। तिमी आफै सोच न, सोलुसन बाबा इन्ट्री गरेर निस्किँदासम्म कुन माहौल हुन्थ्यो सिजन 1मा। यो सिजनमा के हो भने सोलुसन बाबा बोल्दा सन्नाटा पनि भयो क्या एक दुईचोटि होइन।
भयो नि, अफकोर्स भयो नि। तर सिजन 1मा सन्नाटा हुँदाखेरि मतलब हुँदैन थियो क्या फेरि, किनकि सो अलरेडी चलिसकेको थियो नि त।
मै छक्क पर्थेँ कहिलेकाहीँ, मतलब हुँदैन थियो, चलिसकेको थियो, बाल थिएन हामीलाई होइन।
नाइटमा चाहिँ के भने हामी अब दरबारसँग पनि त छौँ नि त, साइमल्टेनियसली दरबार पनि आइरहेछ, अडियन्सलाई त दुइटा सो कम्पेयर राम्रो पनि गरिरहेको थियो होइन।
फेरि उनीहरूले राम्रो पनि गरिरहेछ।
अनि त्यो कम्पेयर गर्ने ठाउँ भयो। अनि हामी 2 वर्षपछि आयो, त्यो रिबाउन्ड गर्न धेरै गाह्रो भयो क्या हामीलाई।
हो, त्यही हो, बाउन्स ब्याक गर्न त डेफिनेटली गाह्रो
एक टाइममा लाग्यो तपाईँलाई, ओ यार अब त कि यही नै होला, किनकि हामीलाई चाहिँ लाग्यो, मलाई चाहिँ लाग्यो कसम।
लागेन, लागेन किनभने क्लाइन्ट सेटिस्फाई थियो। जस्तो एउटा चिज चाहिँ पहिलेबाट डिफ्रेन्ट चाहिँ म चाहिँ के चिजमा छु भने मलाई समय लाग्छ भन्ने चाहिँ पहिल्यै मलाई थाहा छ क्या। किनभने यो चाहिँ दर्शकको मन जित्नु भनेको नि, अब तिम्रो र मेरो त बिहे भइसक्यो होइन, तर त्यसको एक्जाम्पल चाहिँ म कसरी दिन्छु भने कोही एउटा केटी मन पऱ्यो तिमीलाई होइन, त्यसको मन जित्न कति गाह्रो छ, एउटा केटी छोरी मान्छेको हो क्या, अथवा कुनै छोरी मान्छेलाई कुनै छोरा मान्छेको मन पऱ्यो, त्यो छोरा मान्छेको मन जित्न त्यसलाई आफूतिर तान्न कति लास्ट समय लाग्छ होइन।
त्यो चाहिँ सजिलो छ है फेरि, राम्रो छ भने त सजिलो छ है फेरि, नराम्रो चाहिँ गाह्रो हो होइन।
केटी होइन राम्री छ भने त सजिलो त केटीले त मन पऱ्यो भन्न सक्दिनँ नि त उसले अगाडि आएर, उसलाई कति धेरै हिम्मत चाहिन्छ भनेको त्यो एउटा, त्यो चाहिँ कस्तो हो भने त्यो एउटा मन जित्न त्यो जति गाह्रो छ, हामीलाई त यो होल देशको मन जित्ने हो नि त, मनमा त्यसरी नै बस्ने हो क्या।
त्यो चाहिँ भन्न सकिँदैन।
एउटा प्रेमीको मनमा प्रेमिका, प्रेमिकाको मनमा प्रेमी बसे जसरी नै कलाकार गएर ठक्क दर्शकको मनमा बसेपछि उनीहरूलाई हाम्रो हरेक चिज मनपर्ने हो।
बस्नु पऱ्यो।
यो एकदमै गाह्रो टास्क हो भन्ने मलाई पहिल्यै थाहा छ क्या।
है।
अनि त्यही भएर पनि मलाई अब यो 10-12 एपिसोड लाग्छ, किनभने कमेडी दरबारको केटाहरू गएर उनीहरूको मनमा बसिसक्यो दर्शकहरूको। अब त्यहाँ गएर अर्को एउटा सिट बनाएर छिर्ने हो नि त हामी त 2 वर्ष ढिलो भएको छौँ। त्यहाँ कम्पेयर हुन्छ भन्नेमा पनि म मेन्टली प्रिपेयर थिएँ। तर एउटै चिजमा म के प्रिपेयर थिइनँ भने यो 12-13 एपिसोड लाग्छ भन्ने चाहिँ मैले सोचेकै थिइनँ, किनभने अलरेडी हिट टिम हो हाम्रो त भन्ने थियो होइन।
तपाईँले त कति तपाईँले दुई तिनवटा एपिसोडदेखि नै पिकअप दिन्छ।
ए 2-3 वटा फाँडिदिइहाल्छन् केटाहरूले भन्ने थियो। त्यसपछि त 4 एपिसोड गइसक्यो, गाली नै आउँछ 5।
भ्युज ओ है, वर्स्ट फेज, वर्स्टै त भन्दिनँ म होइन, तर डिफिकल्ट फेज चाहिँ हो।
ए त्यो त वर्स्ट फेज हो नि। हो
किनकि किन चाहिँ मतलब किन चाहिँ गाली गरिरहेछ, किन कम्पेयर गरिरहेछ भने जस्तो पनि एक मनले लाग्ने क्या,
मनले लाग्छ, तर उनीहरूको अधिकार हो। अब उनीहरूलाई यस्तो छ क्या, उनीहरूले हामीलाई आफ्नो अमूल्य 1.5 घन्टा निकालेर हेर्छन् होइन दर्शकले, अनि त्यो हेर्दैकोमै हामी थ्याङ्कफुल हुनुपर्छ पहिलो कुरा त।
अधिकार हो नि है, त्यो पनि छ नि।
अनि उनीहरूले हेर्दिएको चिज उनीहरूले मन परेन भन्न पाउनुपर्छ क्या होइन। कहिलेकाहीँ चाहिँ त्यो फेक कमेन्टको वार भयो भने चाहिँ दिगदार लाग्ने हो। त्यो एउटै मान्छेले 10 चोटि एउटैलाई कहिले सजनलाई गाली गरिरहेछ, कहिले मलाई गाली गरिरहेछ व्यक्तिगत भने चाहिँ त्यो देखेर चाहिँ दिक्क लाग्ने हो। नभए सोको कन्टेन्ट जस्तो अस्तिको मैले सो फालेँ एपिसोड, म आफू मेन्टली प्रिपेयर थिएँ कि यो जानेवाला छैन भनेर, त्यो भइहाल्छ क्या। कुनै एपिसोड राम्रो छ भने म
त्यो थाहा हुन्छ त है, त्यो सुट गर्दा गर्दा यो चाहिँ भयङ्करै जानेवाला छ भनेर।
तिमीहरूलाई त सुट गर्दा गर्दै थाहा हुन्छ, मैले त 4 चोटि त एडिटमै हेर्नुपर्छ नि त, मलाई ती थाहा भइसक्छ क्या।
तर कुनै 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 एपिसोड चाहिँ यस्तो सरप्राइजिङली चल्छ है। मलाई अहिले त्यो रासोपाको टिम आएकोवाला एपिसोड क्या, अब कोही यो अब गइसक्यो, मलाई भन्न त बाल लागेन होइन, तर प्रहलाद दाइ त्यति बेला आलम बनाएको थियो नि त, अनि म वकिल बनाएको थिएँ नि त। ओहो माटुक्ने गएर म भनिसकेँ, हुन त अडियन्स पनि कमै थियो क्यारे त्यति बेला, के थियो कम थियो, गएर भनिसकेँ कोही हाँस्दैन है, टोक्ने लामा दाइ आउँछ आलम बन्छ, कोही ल बर्बाद के भएर मलाई त्यो स्टेजमा कति 20-25 मिनट गरेँ होला है, मलाई कतिखेर यहाँबाट भागौँ म सक्दिनँ होला ब्रो,
कम थियो अडियन्स। लुकाउँ भागौँ लुकाउँ जस्तो हुन्छ नि।
लुकाउँ जस्तो भएर होइन म त ल भनेर म अनि त्यो मेरो पार्ट सकिने बित्तिकै बाहिर गएर लुगा सोचेर भागेँ क्या। असिम दाइहरू को को थियो नि त बाहिर के गरेर यस्तो भन्छ भन्ने डर लाग्यो मैले, त्यो फेस पनि गर्न नसकेँ क्या गेस्टहरूलाई। एपिसोड रिलिज भयो, सबसे बवाल त्यो एपिसोड भयो फेरि, सबैजनाले आलम बवाल गर्यो।
त्यही बवाल पनि त्यही भयो, त्यो आलम बवाल गऱ्यो भनेर त्यति नै आयो। जस्तो कतिपय एक्टहरू कस्तो हुन्छ भने कतिपय क्यारेक्टरहरू उठाइदिए पुग्छ क्या दर्शकलाई, त्यो विषय उठाएकोमै खुसी लाग्छ क्या उनीहरूलाई होइन।
खुसी लाग्दो रहेछ। अँ मलाई पनि त्यो थाहा भयो।
इभन तिमी जेन्जीको एपिसोडमा हेर न, जेन्जीको एपिसोडमा त पवनले त रुवाएको हो नि त सारङ्गी भनेर होइन, हँसाउने कार्यक्रम हो नि त त्यो त होइन।
अँ हो नि हो नि हो नि हो नि हो नि हो त। अँ
उसले रुवायो, सुमन कार्कीले रुवायो, सबैभन्दा बढी भाइरल क्लिप त्यही गयो नि त हाम्रो। अनि कहिलेकाहीँ के हुन्छ भने तिम्रो सधैँ नै हँसाइरहनु पर्छ भन्ने पनि छैन होइन।
अँ अनएक्सपेक्टेड चिजहरू चल्दैन है।
तिमी जस्तो एउटा सेट मलाई याद भएको चाहिँ तिमी त्यो नेपाली टिचरको बुढो विद्यार्थी बनेर छिर्यौ नि होइन। म टेन्सन भइसक्यो है अब उनीहरूको सेट ल अब केही भन्न नि भएन, मैले आजसम्म नगर नाइ भनेको छुइनँ नि त।
छैन छैन, त्यो त छैन। तपाईँ
त्यतिखेर मलाई यो मोटेलाई चाहिँ निकाल्न पाए हुन्थ्यो यो सेटबाट भन्ने भइसक्यो है।
किन किन त्यो किन
अब यसले बिगार्यो यो नेपाली टिचरको सेट, बुढो विद्यार्थी बनेर छिर्छु त भन्यो भनेर भने
ल हो र, मलाई कन्सेप्टै कस्तो मन परेको थियो त झन्।
त्यो तिमीलाई मन पऱ्यो, तर मलाई चाहिँ के हो भने तिमी बढी त अब अलिकति अर्बन जोक गर्छौ नि त तिमीले।
तपाईँलाई चाहिँ डाउट थियो।
अब त्यो मलाई नेपाली टिचर रे गुड मर्निङ कक्षा भन्नेसँग जेल्डमै हुँदैन भन्ने भयो क्या मलाई।
अँ ल हो र, म त केटालाई यति कन्भिन्स गरेँ, केटा रे यस्तो बल हुन्छ है भनेर।
अनि मैले सन्तालाई तैँले मानेको यार तिमीहरूले यार तिमीलाई मोटेले सहरिया जोक गऱ्यो भने त गाउँको स्कुल त टाँट हुन्छ त भनेको होइन दाइ, दामी आइडिया निकालेको छ सञ्जन दाइले भन्यो हो र भनेको यसो यसो बुढो विद्यार्थी बन्दैछ भने आफू भोलिपल्टसम्म कन्भिन्स छुइनँ क्या।
अँ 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 अँ
अब सुटिङ गर्ने बेला भइसक्यो, हिजो 3 घन्टा मात्रै लेखेको, सजन दाईको त 2 घन्टामा सिधै नि भन्छ उल्टो है, आफू तनाव भइसक्यो।
अँ
एक त 3टा विद्यार्थी अर्को टिचर भनेर 4जना एउटै एक्टमा छिरेछ,
चारजना I think चारजना त गरिरह हो, तर
4जना गरिरहेको, तर त्यो एक्टमा चाहिँ मलाई स्पेसल्ली अनि तिमी त्यति धेरै क्यारेक्टर पनि नगर्ने मान्छे, बुढो गर्छु भनेर छिर्दैछ ल, कार्कीले बुढो गर्छु भनेको नि म पत्याउँथेँ भने जस्तो भइरहेको छ मलाई होइन।
सबैको बराबर रोल थियो नि त त्यहाँ। नगर्ने मान्छे उनीहरूले त गरिरह हो नि त।
अनि त्यसपछि अब कतिखेर छिर्छ त यो मुला मोटे भन्दै बसिरहेको छु आफूलाई चाहिँ। उनीहरूले हँसाइसके, म ठिक छ ठिक छ भन्ने भइसक्यो होइन। म एमसिआरमा बसेर हेरिरहेको छु, आज सजनले बुढो गर्दैछ, ड्रेस स्रेस हेरिसक्यो, ठिक लागिसक्यो अब होइन, लुक त आयो भन्ने भइरहेको छ नि त। म्याम पाका एक पछि अर्को जोक हानेपछि त्यो दिन पहिलोचोटि मेरो त्यो एक्सपेक्टेसन ब्रेक भयो क्या, ल यो हुँदैन यो कम्बिनेसन भन्ने पुगेको थिएँ क्या म।
हो हो है।
मेरो 2-3वटा चिज तिमीले सोल्युसन बाबा पहिलोचोटि गर्छु भन्दा नि यो हुँदैन भन्ने लागेको थियो क्या मलाई होइन।
तर पछि गर्नुपर्छ भन्ने नि तपाईँ नि हो नि फेरि।
पछि चाहिँ तिमीले एउटा एपिसोड कि दुईवटा एपिसोड गरिसकेपछि यो बाहिर के के कुरा गरेर म सोल्युसन बाबा गर्दिनँ भन्दै आएपछि तिमीले गर्नैपर्छ भनेर पेलेको नि मैले हो होइन। स्टार्टिङ गर्दाखेरि चाहिँ के हुन्छ, तर अब तिमीलाई एउटा फेजमा तिमी त सो छोड्ने पोइन्टमा पुगिसकेको थियौ नि त, अनि फेरि अझै ट्राई गर न 3-4 हप्ता हेर कुन छ तिमीलाई मैले हिट सोको पैसा दिन्छु फ्लपको दिन्न त भनेको छुइनँ नि त भनेर म फेरि जसलाई पनि त्यसरी नै कन्भिन्स गर्ने हो होइन भयो नि। अनि त्यसपछि सोल्युसन बाबा उसले ट्राई गरेको त्यो फर्स्ट एपिसोड गर्दाखेरि हामीलाई ठिक ठिकै लाग्यो, त्यो एपिसोड त ब्लकबस्टर गइहाल्यो सोल्युसन बाबा है।
ठिक ठिक लाग्यो
त्यसपछि त तिमी छिर्ने बित्तिकै त्यो पछाडिबाट बोल्ने बित्तिकै हुटिङ आउँथ्यो नि त्यतिखेर, त्यो क्या दामी थियो है त्यो बेला।
है। तर यो सिजन मैले त्यति गर्न त पाएको छैन सल्युसन भयो, तर मलाई म आफूलाई सरप्राइजिङ लागेको चाहिँ अर्को एउटा जयकिसन बस्ने भन्दा होला।
त्यो एउटा हुन्छ क्या जयकिसनको त त्यो बवाल, जयकिसनको त तिमी मलाई बोल्दैखेरि मन परेको थियो नि त।
जय ए हो
जयकिसनमा त अनि तिमीले र प्रभातले के गर्यो भने एउटा राजेन्द्र खड्की अर्कोले जयकिसन गर्ने भनेर राजेन्द्र खड्की दाइ र जयकिसनलाई फोन गरेर तिमीहरूले गेस्ट फिक्स गरिहाल्यो, केटाहरू बिचकै पनि फसाएको पर्फर्मरले गेस्ट फिक्स गर्यो भनेर होइन 2 दिन अगाडि।
हो त बिच गएको थियो, थाहा छ मलाई। कहाँ चाहिँ हाम्रो कम्फर्ट लेभलको गेस्ट बोलायो क्या, म जयकिसन गर्न आँटेको, प्रभात दाइ राजनीति खड्की बनाउन ल दुईजना बोलाउँ भनेर।
अब गेस्ट बोलाइदियो, 3 दिन 2 दिन कि 3 दिन अगाडि गेस्ट चेन्ज गरेर फिक्स गरियो होइन। अरूसँग त सेट छैन नि त, उनीहरूसँग पो त्यो फिक्स इन्ट्री क्यारेक्टर थियो, क्यारेक्टरमा हुटिङ त आउँछ भन्ने कन्फर्म भयो नि त होइन।
हामीसँग सेट थिएन, हामीसँग क्यारेक्टर मात्रै थियो।
अनि हो त्यस्तो त्यो चिजहरू रमाइलो लाग्छ, एउटा त्यो भयो होइन। अनि अर्को चाहिँ
फुल अन एक्सपेरिमेन्ट है त यो सो
त्यो एउटा चाहिँ मलाई तिमी बुढो बनेर छिर्दा चाहिँ मैले कसम नपत्याएकै चिज हो त्यो चाहिँ, बबालै उठाएको पनि हो।
है
मलाई त्यो गरिरहे हुन्छ जस्तो पनि लाग्छ होइन।
है।
त्यो क्लासरुममा त्यो बुढो देखिँदा मजै आउँछ जस्तो लाग्छ क्या, त्यो अजिबै क्लासरुम छ नि त होइन। अनि त्यसपछि बरु त्यो दिनबाट त्यो सेट तिनीहरूको त्यो जुन सेटअप कम्प्लिट चाहिँ भयो जस्तो फिल भएको थियो क्या मलाई। मैले फेरि गर भन्न चाहिँ पाइरहेको छुइनँ होइन, मलाई त्यो सेट फेरि पनि चल्छ।
वाउ है
9जना हुँदा त 4जनाले एउटा एक्ट गर्न मिल्छ नि त, त्यतिखेर फेरि गर्दा हुन्छ जस्तो लाग्छ क्या त्यो चाहिँ।
मिल्छ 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 है।
एउटा त्यो दामी लागेको जयकृष्ण र त्यो त अब सधैँ गर्न नमिल्ने क्यारेक्टर भएर हो, त्यो पनि तिमीले दामी गरे भयो। यो पछिल्लो सिजन त तिमी त अलिक भर्सटाइल भएर निस्क्यौ नि, त्यो सोल्टी पनि दामी, केटी बुढी आमा पनि राम्रो बनाएको थियो यार तिमी, बुढी आमा पनि राम्रो बनाएको थियो।
केटी पनि गरेँ नि त मैले, बुढी आमा पनि मने नि म है। तर होइन यो I think comedy night comedy क्लबको एउटा यो बेस्ट पार्ट हो जस्तो लाग्छ मलाई त। You can be whatever you want क्या,
यो तिमीले योचोटि याद गरेको छौ, तिमीहरूको सबैको हिट क्यारेक्टर नचलेको सिजन हो नि यो।
हो नचलेको प्लस धेरैले नगरेको पनि हो।
नगरेको पनि नचलेरै नगरेको हो क्या त्यो। म आर्टिस्टको फिलिङ्स बुझ्छु क्या। तिमी सोल्युसनमा अब दुईचोटि ट्राई गऱ्यौ, तिमीलाई तेस्रोचोटि डर लागेकै हो क्या त्यो।
डर लाग्यो भन्दा पनि मलाई चाहिँ कस्तो लाग्यो भन्दा सिरियसली भनौँ, सोल्युसन बाबा मैले किन नगरेको भनेदेखि मतलब गरिसक्यो नि त, एक सिजन त पुरै गरिसक्यो नि त, यो सिजन चाहिँ why not?
एक सिजन त पुगिसक्यो।
किनकि मलाई एउटा लेभल के पनि लाग्थ्यो भनेदेखि ए एउटै गर्छ या काइन्ड अफ एउटै प्याटर्न हुन्छ। मलाई चाहिँ यसपालि चाहिँ जे नि भन्दिनँ, केटी पनि भन्दिनँ, हुन्छ हुँदैन त अडियन्सले जज गरोस् क्या होइन।
यो सिजनको सबभन्दा दामी पार्ट भनेकै भिखारी गर्दै नगरिकन कैलाशले अरू धेरै एक्सपेरिमेन्ट गर्यो, सबै चल्यो।
अरू गरे माइकल घरबेटी चले,
उसले ट्राई गरे जति माइकल घरबेटी पुरै चल्यो होइन। त्यसपछि सुमन र म्याक्समको आइमाईको जोडी चल्यो, महिलाको जोडी चढ्यो।
सुमन र म्याक्सिमको जोडी चल्यो, वाइल्डले आइमाईको जोडी चल्यो होइन।
त्यो बुढाज गर्दा त उनीहरू फ्लपै भयो नि दुई तिनचोटि।
सन्तेर म सोल्टिस गरेँ,
तिमीहरूको सोल्टी चल्यो होइन। अनि तिम्रो अझ त्यो सिक्री हराएको मान्छे चल्यो होइन,
त्यो पनि छ त है।
त्यो पनि चल्यो। अनि त्यसपछि तिमी त्यो बुढो बनेर त्यो क्लासरुम जाँदा त्यो चल्यो होइन। अनि अर्को के गरेको थियौ तिमीले अस्ति? मैले तिम्रो रोल खाइदिएँ नि फेरि बाई the way, प्रश्नभारी जवाफ हावदारीमा।
ए त्यो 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 पत्रकारवाला रोल
अनि हो त्यो सेट चल्यो, प्रश्नभारी जवाफ हावदारी चल्यो। हामीलाई गर्न चाहिँ लेख्न चाहिँ गाह्रो हुने, त्यो 4जनाको सेट लेख्न गाह्रो हुन्छ होइन, तर वाइल्ड चल्दो रहेछ है। मैले आफूले होस्टको रूपमा पर्फर्म गर्दा मलाई त मजा आयो यार त्यो सेट त, जे नि भन्न मिल्ने रहेछ इम्प्रोभाइज गरेर।
है
अनि होस्टले ढ्याक्कै स्क्रिप्ट राखेर बस्यो, आफ्नो डाइलग आफूलाई थाहा छँदैछ, बिर्से उनीहरूले बिर्सिँदैन भने जस्तो, त्यो मजा आयो मलाई त्यो पनि।
है। तर होइन यसको श्रेय चाहिँ तपाईँले पनि जान्छ है।
योचोटि चाहिँ मैले देखेको तिमीहरूको सबैको सुपरहिट क्यारेक्टरहरू छोडेर अरू एक्सपेरिमेन्टहरू चलेको सिजन हो।
त्यो जरुर पनि थियो दाइ, किनकि फर्स्ट सिजनकै अहिले रिपिट गरे भए खासै केही नयाँ पनि देखिँदैन थियो, अडियन्सलाई त्यही मोनोटोन्स पनि हुन्थ्यो।
त्यो जरुरी थियो, गाली गरिरहेको थियो। हो,
तर मलाई यसपालि चाहिँ एकदमै इम्प्रेस पारेको भनेको चाहिँ भरत र सुमनले पनि हो।
उनीहरूले बबालै गर्यो तिनीहरूले पनि।
उनीहरूको त्यो घरबेटी र माइकलवाला चाहिँ मलाई दामी नै लाग्छ क्या,
दामी नै लाग्यो नि। अहिले उनीहरूको टुरमा पनि त्यही क्यारेक्टरको डिमान्ड छ भन्दै थियो।
त्यही नै गर्दैछ उनीहरूले होइन। सो त्यही हो दाइ, कुराहरू यस्तै छ है। अब ढिला पनि भयो होला तपाईँलाई जानलाई, 4:30 पनि भइसक्यो होइन।
मेरो अब
अनि thank you so much, यसको सबै श्रेय तपाईँलाई जान्छ।
धन्यवाद।
तपाईँले एक दिन म कमेडी च्याम्पियन बनाउँछु भनेर नसोचेको भए अहिले यो कमेडी नाइटसम्म आइपुग्दैन थियो होला होइन। सबैको एउटा एक्सनको रियाक्सनै त हो यो सबै।
यो सबै त्यही नै हो।
अनि
तिमीहरू जति पनि पर्फर्मरहरू छौ, म एक दिन कमेडियन बन्छु भनेर नसोचेको भए मेरो प्लेटफर्म पनि चल्दैन थियो होइन। जताबाट पनि कुरा राइट टाइममा भयो।
हामी नभए अरू पनि हुन्थ्यो।
जुन बेला एउटा चङ्क अफ कमेडियनले चाहिँ लामो ग्यापमा
अनि अर्को यो कुराले के पनि प्रुभ हो भने केटाहरूलाई जस्तो अहिलेको टाइममा जतिको टुर केटाहरूले अरू बेला गरेको थिएन जस्तो लाग्छ मलाई है।
कमेडियनले थिएन होला अहिले जति हामीले
गरे होला तर त्यो गीतमा सङ्गीतमा मिक्स गरेर, तर एउटा
होइन, एउटा महोत्सवमा एउटा कमेडियन टाइपले गरिरह हो।
होइन, तर सो नै प्रपर सो नै अर्गनाइज भनेको मतलब यसमा केटाहरूको पनि श्रेय छ, किन उनीहरूले पनि होइन हामी चाहिँ यस्तै गर्छौँ है।
हो,
किनकि विदेश जाने मात्र लालच भएको भए चाहिँ उनीहरू मिक्सेर त्यसरी मिसेर पनि जान मिल्थ्यो होला।
जानु मिल्थ्यो।
तर यसमा चाहिँ हाम्रै केटाहरूलाई म श्रेय दिन चाहन्छु कि उनीहरूले होइन सो गर्ने प्रपर सो गर्ने, प्रपर हाम्रो यति टिम हुन्छ, भनेर त्यो पनि गऱ्यो।
यति हुन्छ
अनि त्यो कन्फिडेन्ट केले दियो भन्दाखेरि सोले पनि दियो क्या।
सोले दियो।
नचले सो नि नचलायो भने चाहिँ हामी यसो that आउनु भएको भने हुन्थ्यो नि त।
त्यही हो। शनिबार तपाईँ खाली हुनुहुन्छ कहाँ हजुर? ताप्लेजुङ महोत्सव हुन्छ हजुर, हुन्छ।
होइन, सो यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। मान्छेले अब तपाईँलाई जुन हिसाबमा हेरे पनि जे हामीलाई थाहा छ तपाईँ कस्तो मान्छे हुनुहुन्छ होइन, कतिवटा ठाउँमा तपाईँ सही हुनुहुन्छ, बवाल हुन्छ, कतिवटा माइनर तपाईँको अब इस्यु पनि छ, त्यो एज अ ह्युमन त्यो हुन्छ सबैको होइन। सो त्यही भएर चाहिँ thank you so much Vishal दाई for creating this space अनि क्रिएटिङ the artist होइन।
Thank you, thank you so much.
अनि I think यो लाइफ यो अब I think यो 100 वर्ष पछाडिसम्म पनि यो एउटा चिज चाहिँ हुन्छ होला जस्तो लाग्छ मलाई कि यो नामहरू चाहिँ हुन्छ कि
Maybe हुन्छ, अब एउटा संस्थाको रूपमा डेभलप गरिरहेको भएको भएर हामी पछिको जेनेरेसनले पनि यो सो चाहिँ लिएर जान्छन् होला।
जति पनि नयाँ कमेडियन आउँछ उनीहरूलाई यो हिस्ट्री चाहिँ थाहा हुन्छ क्या।
यो हिस्ट्री पनि थाहा हुन्छ। र मेरो विचारमा मैले अहिले गर्न खोजिरहेको काम भनेको तिमी हामी रिटायर भएर घरबाट बसेर हेर्दा हाम्रो नेक्स्ट जेनेरेसनले यही सो गरिरहेको भए पो मजा आयो त, नभए त के मजा आएर होइन। प्लेटफर्म चेन्ज भयो, ओनर चेन्ज भयो भनेको विदाउट एनी प्लानिङ भयो। अनि मैले चाहिँ प्रपर प्लानिङका साथ कमेडी च्याम्पियन चाहिँ लिगेसी टाइपले छोडेरै जाने भन्ने टाइपको हो नि त। एउटा कमेडियनले सोच्दाखेरि चाहिँ पहिलो डेस्टिनेसन चाहिँ म गएर त्यहाँ गएर पुरा फ्यामिलीलाई हँसाउँछु भन्ने टार्गेट राखोस् भन्ने चाहिँ छ।
सही हो। त्यति भन्दै कमेडी च्याम्पियन सिजन 4 पनि आउँदैछ, डिजिटल अडियन्स
टचवुड त्यो हुन्छ पनि। 4 अडिसन भइरहेछ अहिले, भइरहेछ।
भइरहेछ। सो कमेडी च्याम्पियनको पेजमा गएर हेर्नु होला तपाईँहरू सबैजनाले। So if you guys are interested अनि मान्छे हँसाउन चाहनुहुन्छ भने Comedy Champion is the right platform for you guys. So with that note, खोइ हाम्रो सामान, thank you so much दाइ आउनुभएकोमा। सो जहाँ जाँदै तपाईँलाई हामी हाम्रो टाइटल स्पोन्सर एङ्करको तर्फबाट एउटा सानो गिफ्ट हाम्रो दिन चाहन्छु। यो चाहिँ रहेको छ जोलो चार्जर, जुनले चाहिँ तपाईँको मोबाइल वाइल्ड फास्ट चार्ज गरिदिन्छ दाइ है।
Oh wow, thank you so much.
So यो चाहिँ तपाईँलाई रहेको छ,
यो के अरे ढिका मात्रै हो कि केबल पनि छ?
ढिक्का मात्र हो दाइ, ढिक्काले नै हो नि त मेन काम गर्ने त, अन्त तारले पनि गर्छ, ढिक्काको मेन काम हुँदो रहेछ नि, मैले पछि थाहा पाएँ क्या।
ए ल, ओके, thank you. हो, यो चाहिँ ओरिजिनल चाहिन्छ।
So thank you so much Anchor for sponsoring this show. So with that note, thank you so much दाइ for coming है।
Thank you, thank you so much.
ल alright guys, I'm gonna see you guys in my next episode and till then stay safe, take care of yourself, bye bye.